त्यसपछि कृषि आफ्नै विषय भइसकेपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने कतिपय कुराहरू जुन हामीले गरिरहेका हुन्छौँ परम्परागत रूपमा त्यो गरिरहेका हुन्छौँ, त्यो र हामीले पढ्ने कुराहरू ठ्याक्कै विपरीत भइदिने क्या। अब हामीले गरिरहेको उल्टो हुने, अनि त्यसपछि त्यसलाई चाहिँ थोरै कुराहरू मात्रै गऱ्यो भने नि त्यसलाई चाहिँ अलि वैज्ञानिक रूपबाट धेरै उत्पादन लिन सकिने, अनि त्यो सानो स्थानमा नि धेरै धेरै फलाउन सकिने, त्यस्ता त्यस्ता कुराहरू मैले थाहा पाएँ। र अनि त्यसपछि जब मैले चाहिँ ब्याचलरको पढाइ सकेँ, अनि त्यसपछि मैले चाहिँ कृषि प्रशिक्षक भएर लगभग मैले 1 वर्ष हुम्ला र अनि त्यसपछि 2 वर्ष जुम्ला र अनि 1 वर्ष गोर्खाको विभिन्न यो कृषि प्राविधिक शिक्षालय विद्यालयहरूमा यो बाली विज्ञान कार्यक्रमको यो कोअर्डिनेटर भएर पनि काम गरेँ। त्यहाँ पनि मैले कृषि प्रशिक्षकको भूमिका निभाएको थिएँ। र अनि त्यसपछि यो गाउँघरमा देख्दै गर्दा, पढ्दै गर्दा, आफूले पनि कृषि कर्म गर्दै गर्दाखेरि चाहिँ यो के अरे गाउँघरमा साथीभाइहरू, बुवा आमाहरू चाहिँ कृषि पढेको छ भनेपछि केही कुराहरू बुझ्न आउने, केही कुराहरू सिक्न आउने, कहाँ के भनेर चाहिँ सोध्ने गर्नुहुन्थ्यो होइन। र अनि त्यसपछि मैले आफूले जानेको कुराहरू भन्दै जान्थेँ, भन्थेँ पनि। र अनि त्यसपछि अब के भने अब म पनि अधिकांश समय बाहिर हुने र अनि त्यसपछि सधैँ त्यस्तो के अरे सधैँ देखरेख पनि नहुने त्यस्तो कुराहरू हुनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो बेलामा चाहिँ के खड्क्यो भने यी सामान्य कुराहरू पनि सबैले बुझ्ने तरिकाले भएको चाहिँ कुनै पुस्तकहरू भए पनि कतिजना मान्छेहरूले त यो त्यही कुरा पढेर पनि थाहा पाउनुहुन्थ्यो। अनि त्यो सानो थोरै कुराहरू भए पनि उहाँहरूको चाहिँ भन्नाले चाहिँ उहाँहरूले लगाएको बालीहरूमा चाहिँ धेरै असर भन्नाले चाहिँ धेरै राम्रो असरहरू देखिन्थ्यो भन्ने कुरा लाग्यो मलाई। र अनि त्यसपछि जब म यो काठमाडौँमा चाहिँ मेरो मास्टर्स गर्दै थिएँ, त्यो बेलामा चाहिँ म मेरो हजुरआमासँग बस्थेँ। अनि त्यो बेलामा चाहिँ के भने दिनहुँ चाहिँ सागपात लिनको लागि जानु पर्थ्यो। म बेलुका साँझतिर चाहिँ किनमेल गर्न जान्थेँ। र हामी चाहिँ दैनिक अब जस्तै धनियाँ खुर्सानी त दैनिकै खान्छौँ नि, थोरै थोरै, तर चाहिँ दैनिक प्रयोग गर्ने यो तरकारी भनौँ न, तरकारीजन्य वस्तुहरू। मलाई चाहिँ के लाग्यो भने त्यो बेलामा यो सधैँ चाहिँ यो किन्नुभन्दा त थोरै आफ्नो गमलामा दुई चारवटा बोट लगायो भने पनि त्यो धेरै त्यति धेरै नखाने भइदिँदाखेरि त आफ्नै घरबाट चाहिँ आफ्नै सानो क्षेत्रफलबाट चाहिँ त्यो आँगन वरिपरि कौसी, छत, बरन्डा जता हुन्छ त्यहीँ लगाएर पनि चाहिँ यी कुराहरू त आफैले उत्पादन गर्यो भने कति चाहिँ खर्च गरिरहेको हुन्छ। एकचोटिमा ल मानौँ 5 रुपियाँ अथवा 5 रुपियाँदेखि 10 रुपियाँ चाहिँ को खुर्सानी धनियाँ ल्याइयो भने पनि त वर्षको 2-3 महिना 3-4 महिनासम्म आफूले त्यसरी चलाउन आफ्नै घरबाट चलाउन सकिन्छ, त्यो थुप्रो रकम बचत हुन आउने रहेछ, मलाई त्यो लाग्यो। र अनि त्यसपछि अब कृषि पढेको भएकाले हजुरआमाले चाहिँ के हुन्छ त यस्तो चाहिँ केही गर्न सकिन्छ भनेर चाहिँ मलाई सोध्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ हजुरआमा यसमा चाहिँ के भने गमला लिएर गमला अथवा आफ्ना घरमा चाहिँ पुराना प्लास्टिकका अथवा चाहिँ धातुका भाँडाहरू जुन चाहिँ चुइने भएका छन्, अरू केही काममा प्रयोग गर्न सकिँदैनन्, हो त्यसमा केही माटो हालेर कम्पोस्ट मल हालेर त्यसमा चाहिँ आफ्नो चाहिँ आँगनमा, बरन्डामा, छतमा त्यो बिरुवाहरू लगाएर चाहिँ हुर्काउन सकियो भने त यो किन्नु परेन। अनि फेरि चाहिँ बाहिर अहिले चाहिँ के भइदिएको छ भने यो किसानहरूलाई चाहिँ किसानहरू र अनि त्यसपछि भारतबाट आयात भएको अधिकांश तरकारीहरूमा के भने किराको रोग किराको समस्या ज्यादा तरकारीमा। र अनि त्यसपछि अब किरा लागेको त अलिअलि किरा देख्यो भने नि अब हामी ग्राहकहरू पनि नकिनिदिने। र अनि किसानहरूलाई चाहिँ के हुँदो रहेछ भने सकेसम्म उनीहरूलाई चाहिँ आफ्नो उत्पादन चाहिँ एकदम ताजा जस्तो किरा नलागेको, अनि सागपातहरू भनेको जे जसो गरेर पनि गाडा हरियै बनाउनु पर्यो। अनि त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ के भने गलत अभ्यासहरू, गलत कृषि अभ्यासहरू जस्तै चाहिँ अब कुनै केमिकलहरू राखेर चाहिँ हरियो बनाइदिने सागपातलाई, पहेँलो भएकालाई पनि। र अनि त्यसपछि अब यो लौकाहरूलाई अहिले चाहिँ फेरि चाहिँ त्यो बजारतिर इन्जेक्सन त्यो हर्मोनहरू प्रयोग गरेर चाहिँ ठुलो फुल्ने बनाइदिने, त्यस्तो त्यस्तो चिजहरूले गर्दाखेरि चाहिँ के छ भने हामीले चाहिँ आँखाले देख्दाखेरि त राम्रो छ, हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, तर चाहिँ के भने आफ्नो स्वास्थ्यलाई चाहिँ के भने हामीले चाहिँ पैसा हालिहाली चाहिँ आफ्नो चाहिँ विष किनिरहेको जस्तो अवस्था पनि छ के। र अनि त्यसपछि अब एकचोटि चाहिँ अलि अगाडि चाहिँ नेपाल सरकारले बाहिरबाट चाहिँ भारतबाट आउने तरकारीहरूमा विषादी परीक्षण पनि लिएर आएको थियो।
अनि एकदमै धेरै मात्रामा विषादी देखिएको थियो।
हजुर।
अनि फेरि पछि सायद अब मलाई लाग्छ यो भारत सरकार लगायतका कुराहरूको चाहिँ दबाब सामु झुकेर अनि अहिले चाहिँ स्थगित भएको अवस्था छ। हुन त कोरोनाले गर्दाखेरि धेरै चिजहरू डामाडोल भएको, अहिले उताबाट तरकारी पनि खासै मैले कतिपय म समाचार सुनिरहेको हुन्छु। अनि त्यसपछि कतिपय अवस्थामा त नेपालको चाहिँ कृषिजन्य उत्पादनहरू चाहिँ कोरोना लाग्छ भनेर चाहिँ डोजर लगाएरै चाहिँ उ गरेको, के अरे डोजर लगाएरै खाल्टो खनेर पुरेको र अनि चाहिँ भारतीय उत्पादनहरू चाहिँ निर्बाध रूपमा चाहिँ आइरहेको भन्ने पनि चाहिँ मैले सुनिरहेको छु। अनि त्यस्तो अवस्थाबाट हामी गुज्रिरहेकोमा यदि अनि त्यसपछि त्यो सरल रूपमा लेखेको पुस्तकहरू पाउनुभयो भने चाहिँ कसैले एक दुईजनाले मात्रै पनि चाहिँ कौशी खेतीतर्फ आकर्षित हुनुभयो भने चाहिँ त्यो नै मेरो उपलब्धि हुनेछ। कम्तीमा अरू कसैले पढ्नु भएन भने मेरो हजुरआमालाई म किताब दिन सक्छु, उहाँले त आफ्नो राम्रोसँग गर्न सक्नुहुन्छ। कतिपय कुराहरू चाहिँ अब म सधैँ हजुरआमाको साथमा नहुला, उहाँले पढेर बिर्सेका कुराहरू सम्झिनुहुन्छ भनेर खास गरेर चाहिँ मैले चाहिँ के भने अब हाम्रो चाहिँ फेरि चाहिँ किनमेल गर्ने, तरकारी पकाउने, आज के किन्ने के पकाउने भन्ने कुराहरू चाहिँ प्रायः जसो चाहिँ महिला दिदीबहिनी आमा हजुरआमाले चाहिँ
अर्कै जस्तो भएको।
अलिकति ब्लक भयो जस्तो।
हजुर हजुर हजुर।
यस बिचमा अरू कुनै सान्दर्भिक कुराहरू गर्दा हुन्छ नि, उहाँ आउने बित्तिकै ठ्याक्क छोडिदिने हिसाबले।
होइन, मनोजजी घर जाँदै हुनुहुन्छ, मनोजजीको थियो, मनोजजीको चाहिँ नि घर जाँदै गरेको भएर भएन।
आउनुभयो, आउनुभयो फेरि। तपाईँको साउन्ड आएन रामेश्वरजी, साउन्ड चाहिँ म्युट छ।
ल अब सायद ठिक छ होला।
ठिक छ,
हजुर
आयो आयो।
यो प्राविधिक गडबडीले गर्दाखेरि एकछिन चाहिँ टुट्न गएकोमा क्षमा प्रार्थी छु। यहाँ ल अब चाहिँ म चाहिँ कहाँ के भन्दै थिएँ र अनि त्यसपछि सायद
हजुरआमाले पढ्नुहुन्छ त्यहाँबाट त्यस्तै त्यहीबाट कुरा हुँदै थियो।
त्यसपछि स्क्रिन सेयर भइरहेको छ छैन होला है,
छैन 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 छैन।
छैन छैन।
छैन है, म फेरि गर्छु ल। यहाँनिर सेयर।
सबै साथीहरूले भिडियो अन गरेकै राम्रो हुन्छ है, गरिदिनु होला, सबैले देख्न पाउँछन्।
त्यो मेरो चाहिँ पृष्ठभूमि अलिअलि जाँदै थिएँ, अनि त्यसपछि हजुरआमाको र तरकारीसँग सम्बन्धित भइरहेको त्यो कुरा अलिकति मैले जोडिसकेको थिएँ। र अनि त्यसपछि नेपालमा भान्सामा अधिकांश समय अझै पनि हुन त पुरुषहरूले पनि आजकल अहिले धेरै सहयोग गर्न थाल्नु भएको छ नारीहरूलाई। र अनि त्यसपछि प्रायः त तर चाहिँ अझै पनि धेरै मात्रामा नारीहरूले नै भान्सामा के पकाउने, किनमेल गर्ने, के तरकारी खाने भन्ने चाहिँ अझै नेपालमा छ। र अनि त्यसपछि अनि पुरुषको तुलनामा नारीहरू अलिकति भन्नाले चाहिँ शिक्षाको स्तरदेखि लिएर चाहिँ अलि कमै भएको चाहिँ तथ्याङ्कहरूमा पाइन्छ। र अनि त्यसपछि त्यही भएर चाहिँ मैले यो विशेषतः यो तरकारीसँग सम्बन्धित भएकाले महिला दिदीबहिनी र अनि त्यसपछि त्यसमा सम्बन्धित कृषिमा चासो राख्ने सबैलाई, अहिलेसम्म चाहिँ कृषिको क पनि थाहा नपाएको मान्छेलाई चाहिँ त्यो सबै कुरा सरल तरिकाले कसैसँग नसोधिकन त्यही पुस्तक मात्रै साथी बनाएर चाहिँ बस्दाखेरि पनि थाहा होस् भन्ने चाहिँ हिसाबले चाहिँ मैले लेख्ने प्रयास गरेको। म अब यो लेखेर चाहिँ प्रकाशकलाई दिने बित्तिकै म यतातिर आइहालेँ। लगभग यहाँ म आएको लगभग 3 वर्ष भइसक्यो। त्यही भएर प्रत्यक्ष रूपमा पाठकहरूसँग चाहिँ जोडिन पाएन कस्तो भनेर। र अनि त्यसपछि मैले यो किताब लेख्दै गर्दाखेरि कौशी खेती सम्बन्धी एउटा आइएनजिओले लेखेको निर्देशिका कि के भन्ने छ, र अनि अर्को चाहिँ यहाँ दुईटा किताब सानो पुस्तिकाहरू चाहिँ भएको थियो, तयार भएको एउटा चाहिँ त्यो आइएनजिओले होला सायद, इन्फो भन्ने हो कि जस्तो लाग्छ मलाई, इन्फो कि युएन हेबिटेट के हो, मैले समथिङ नाम बिर्सेँ। र त्यसको चाहिँ के छ भने त्यो वेबसाइटमा छ, अब त्यो सबैले चाहिँ बजारमा पाइँदै पाइँदैन, त्यो वेबसाइटमा छ, कम्प्युटर चलाउने मान्छेलाई मात्रै चाहिँ भेटाउन सक्नुहुन्छ। र अनि त्यसपछि त्यो सम्बन्धी जानकारी मैले मेरो किताबमा छ त्यहाँ, र तपाईँहरू कसैलाई चाहिन्छ भने मलाई म्यासेज गर्नुभयो भने नि म लिङ्क तपाईँलाई उपलब्ध गराइदिन सक्छु त्यसको चाहिँ। र अनि अर्को चाहिँ छ, अर्को पनि एउटा पुस्तक छ तर बजारमा खासै त्यति पाइँदैन त्यो। र अनि त्यसमा फेरि भन्नाले चाहिँ जुन हुन्छ नि एउटा कौशी खेती भनिसकेपछि जुन आधारभूत कुराहरू जान्न आफूलाई चाहिँ जान्नै पर्ने कुराहरू पनि अलि मिस छैन क्या, पुरा छैन, प्रयास चाहिँ राम्रो छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ एउटा चाहिँ आफूले लेखौँ भनेर चाहिँ लेखेको, खासमा चाहिँ त्यसरी जन्मेको यो पुस्तक। र अनि फेरि अनि अर्को के भने म अङ्ग्रेजीमा सबै अब चाहिँ जे जति यो टाइपहरू यताउता गरिन्थ्यो पढ्दाखेरि सबै अङ्ग्रेजीमा टाइप गर्ने, अनि त्यसपछि फेरि म अब नेपालीमा लेख्नुपर्ने पुस्तक, अनि फेरि नेपाली टाइप अब चाहिँ मैले अहिलेसम्म वास्तवमा भन्ने नि यो के अरे यो टाइप चाहिँ यो आउँदैन क्या नेपाली टाइप चाहिँ। र अनि त्यसपछि मैले यो गुगल इनपुट टुल्स भन्ने हुन्छ एउटा चाहिँ के भने अब अहिले चाहिँ नेपाली बोलेर पनि टाइप गर्न सकिन्छ सक्न चाहिँ, तर त्यतिबाट त्यति शुद्ध आउँदैन। मैले चाहिँ के भने जस्तै बिएचएटी भात भन्यो भने त्यसरी चाहिँ खास नेपालीमा भातै लेखेर आउँछ कि हो, त्यसरी लेखेर चाहिँ टाइप गरेर अनि सम्पादकले भन्नाले चाहिँ हाम्रो रोशन दाहाल सर हुनुहुन्छ, पाँचवरी पब्लिकेसनको सम्पादक, उहाँले चाहिँ सम्पादन गरेर खासमा निकालिएको हो यो पुस्तक चाहिँ। र अनि त्यसपछि पाँचभरी पब्लिकेसनको राम श्रेष्ठ भन्ने ओनर हुनुहुन्छ, उहाँले चाहिँ कृषि सम्बन्धी थुप्रै पुस्तकहरू यो के भने उहाँको के छ भने व्यवसाय र कृषिलाई जोड्नु भएको छ। खासमा चाहिँ यो कौसी खेती जुन पुस्तक छ खासमा चाहिँ व्यावसायिक नभइकन, हुन त व्यवसाय पनि गर्न सकिन्छ, आफ्नो ठुलो छत छ र अनि अलिकति मेहनत गऱ्यो भने त अलिकति आफूलाई बढी भएको तरकारी गरेर केही रकम त कमाउन सकिन्छ, तर त्योभन्दा पनि आफ्नो घरको लागि केही मात्रामा थोरै थोरै मात्रामा चाहिने चाहिँ जस्तै मानौँ चाहिँ सागपात त चाहिँ लगभग चाहिँ तपाईँको के अरे रोपेको बिरुवा रोपेको एक महिना जतिमा त मजाले खान पाइन्छ। हो ती कुराहरू चाहिँ कम्तीमा आफ्नो घरबाट चाहिँ, आफ्नो घरको छतबाट चाहिँ अथवा आफ्नो घरको स्थानहरूबाट चाहिँ आफैलाई पुरा होस् भन्ने चाहिँ खासमा चाहिँ मेरो ध्येय हो। र एक दुईजना मान्छेले त्यति गर्नुभएको, पुस्तक पढेर गर्नुभएको रहेछ भने पनि मलाई चाहिँ मेरो लेखनी चाहिँ सफल भयो जस्तो लाग्छ मेरो चाहिँ। र अनि खासै प्रतिक्रिया चाहिँ प्रत्यक्ष अब भोला सरसँग चाहिँ अलि अगाडि एक दुई हप्ता अगाडि सम्पर्क भएको, उहाँले चाहिँ अब बजारको के कस्तो छ भनेर चाहिँ अलिअलि सुनाउनु भएको थियो मलाई। त्यो बाहेक चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अहिलेसम्म चाहिँ पाठकहरूसँग भेट्ने मौका भएको थिएन। र अनि आज चाहिँ हजुरहरूले मिलाइदिनु भएको छ, सबैलाई धन्यवाद। मलाई एकदम खुसी पनि लागिरहेको छ, पहिलोचोटि यसरी चाहिँ अनलाइन, अब हुन त अहिले धेरै कुरा अनलाइन पढिन चाहिँ धेरै पढियो, यसरी चाहिँ पहिलोचोटि गरिरहेको। अनि त्यही हो र अब ल अब सुरु गरौँ है त। पृष्ठभूमि मैले भनिसकेँ, कसरी लेख्यो भन्ने नि भनिसकेँ, कक्षा लक्षित भन्ने पनि भनिसकेँ, नारी दिदी बहिनीहरूलाई भन्ने कुरो भइहाल्यो। र अनि त्यसपछि मैले भोला सरलाई चाहिँ उहाँ कौशी खेती सम्बन्धी विभिन्न समूहहरूसँग जोडिएको हुनुहुँदो रहेछ फेसबुकमा। र अनि म पनि दुई तिनवटा त सायद दुई तिनवटासम्म चाहिँ त फेसबुक ग्रुपहरूमा जोडिएको छु, तर खासै त्यति सक्रिय चाहिँ छैन फेसबुकमा, म पोस्ट चाहिँ गर्दिनँ खासै, तर के के भइरहेको हुन्छ भनेर हेरिरहेको हुन्छु। अनि सर र मैले चाहिँ भोला सरबाट चाहिँ के के छ त उहाँहरूको समस्या भनेर चाहिँ सर र उहाँले चाहिँ 10-12वटा चाहिँ पोइन्टहरू मैले टिपेको थिएँ। र अनि त्यसपछि फेरि यो भनेको चाहिँ कस्तो विषय हो भने चाहिँ अब हामीले कृषिको चाहिँ 4 वर्षमा पढेको कुरा चाहिँ 1 घन्टामा भन्ने जस्तो कुरो हुन्छ के। अब त्यो साह्रै भन्नाले चाहिँ ठुलो कुरोलाई चाहिँ अब त्यो हुन्छ नि, चारवटा आँखा नदेख्ने मान्छेले हात्तीलाई चाहिँ पुरै छामेर भनेको जस्तो पनि कतिपय अवस्थामा हुनसक्छ। तर म पनि सकेसम्म चाहिँ अब जति भ्याइन्छ त्यति बेरसम्म चाहिँ आफूले जति थाहा छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ बुझाउने प्रयास गर्नेछु। म अब कतिको सफल हुन्छु अब त्यो तपाईँहरूले मलाई भनेपछि थाहा हुन्छ। र अनि यसपछि पनि हाम्रो लाइभ सकिएपछि पनि केही समस्याहरू रह्यो भने मलाई म्यासेज गर्न सक्नुहुन्छ। मेरो इमेल छ, सायद मेरो इमेल छ नभए म दिउँला। र अनि त्यसपछि अब फोन नम्बर दिन त हुन्थ्यो, फेरि अब मेरो चाहिँ फोन प्रायः अब यता अस्ट्रेलियाको नम्बर भएकाले अब तपाईँहरूलाई महँगो पनि पर्छ सायद। र अनि त्यसपछि तर फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, फेसबुकमा जोडिन सक्नुहुन्छ। मेरो फेसबुक लिङ्क म पछि दिउँला लास्टमा। र अनि त्यसपछि त्यसमा म मेम्बरै छु त्यहीँ,
होइन, हाम्रो मेम्बर भइसक्नु भयो होइन,
मेम्बर है।
तपाईँहरूको ग्रुपमा मेम्बर छु सायद। मलाई भोला सरले जोडिदिनु भयो कि हजुरले नै होला सायद जोडिदिनु भयो।
भोलाजीले होला।
र अनि त्यसपछि त्यहाँ गर्दै गर्दाखेरि चाहिँ अब अहिले कौसी खेतीमा चाहिँ कसरी गर्ने, कौसी खेती भनेको के त सबैलाई थाहा भइसक्यो। र अनि त्यसपछि अब कौसी खेतीकै परिभाषा भनेर चाहिँ भन्दाखेरि चाहिँ अब हाम्रो त बाल्कनी, कौसीलाई बाल्कनी भन्दो रहेछ अङ्ग्रेजीमा। अब हाम्रो चाहिँ फेरि के छ भने अब यो कौसीमा मात्रै, बाल्कनीमा मात्रै नभइकन हाम्रो आँगनदेखि छतसम्म सबै कुरा, अब रुफटप फार्मिङ पनि, बाल्कनी फार्मिङ पनि, अनि हुन्छ भने चाहिँ अझ भित्र कोठाभित्र पनि त्यो टेबलमा चाहिँ हुन्छ नि त्यो सजावटका फुलहरू, फुलका बिरुवाहरू, इन्डोर प्लान्ट्सहरूदेखि लिएर ती सबैलाई चाहिँ मैले चाहिँ खासमा चाहिँ त्यो समेट्न खोजेको त्यो पुस्तकमा। र अनि त्यसपछि अब कौसी खेतीको नेपाली परिभाषा अब शब्दकोशमा के छ मलाई त्यो चाहिँ विस्तृत थाहा छैन, तर चाहिँ हामीले चाहिँ कौसी खेती भनेर घरको छतदेखि घरको बाहिरको भित्ता, भित्रको भित्ता, अनि त्यसपछि अनि त्यो भर्याङ, र अनि त्यसपछि बैठक कोठाका टेबलहरू जहाँ जहाँ बिरुवा लगाउन मिल्छ त्यो सबैलाई चाहिँ कौसी खेती भनेर चाहिँ विस्तृत रूपमा चाहिँ व्याख्या गर्ने चाहिँ भन्नाले चाहिँ त्यो परिभाषा जस्तो बनाउन खोजेको छु मैले चाहिँ। र अनि त्यसपछि
होइन, नेपाल सरकारले पनि त्यही मानेको छ। अहिले खालको कम्पाउन्डको भित्तादेखि सबैलाई कौसी खेती मानेको छ।
म हजुर ए हो हजुर, तर अब खास कौसीको ठ्याक्कै ठेट अर्थ नै जाँदाखेरि बाल्कनी मात्रै हुन्छ क्या फेरि हुन चाहिँ।
हजुर
र अनि त्यो बेलामा चाहिँ मैले लेख्दै गर्दाखेरि काठमाडौँतिर एक दुई नगरपालिकाले बल्ल कौसी खेतीको तालिमहरू सञ्चालन गर्ने सुरुवात गरेका थिए।
हजुर।
अहिले त यति व्यापक भइसक्यो कि यो कोरोनाको लकडाउन चाहिँ खासमा चाहिँ मलाई चाहिँ के लाग्छ भने अहिले यति कार्यक्रमहरू भएको देख्दाखेरि यो कौसी खेतीको लागि चाहिँ एउटा राम्रो समय के एउटा चाहिँ भन्छ नि यो के अरे यो बादलमा चाँदीको घेरा भन्छ नि
उपयुक्त समय।
होइन, कोरोना आफैमा राम्रो नभए पनि कौसी खेती गर्नेहरूको लागि वरदान हो।
एउटा पनि हो, कौसी खेतीको लागि एउटा अवसर। मान्छेहरू के भयो त भन्दाखेरि मान्छेहरूलाई चाहिँ अब के भने आफ्नो घरबाट अर्कामा जान नपाउने, अब फेरि सुरक्षाको दृष्टिकोणले जान पनि नहुने, अब के गर्ने त भन्दाखेरि अब सुरुको हप्तातिर चाहिँ मैले यसो फेसबुकतिर हेर्दै सामाजिक सञ्जाल सुरुकोतिर मान्छेहरू चाहिँ मकैको चाहिँ भुटेको मकै पनि गनेर पनि बसे, कपालको रौँ गनेर पनि बसे होइन, त्यस्तै त्यस्तै पनि आउँथे। र अनि त्यसपछि अब पछिल्लो केही समय त सुते पनि होलान् मान्छे, तर अब एक महिना होइन, दुई महिना होइन, अनि त्यसपछि त मान्छेलाई के गर्ने त, सधैँ कम्प्युटरको अगाडि सधैँ मोबाइल खेलाएर मान्छे दिक्क हुन्छ। अनि त्यसपछि केही नयाँ गर्ने, अनि त्यसपछि अहिले चाहिँ भने यो टिकटक यो सानो भिडियोहरू माध्यम हो, त्यसमा पनि कौसी खेतीमा पनि अहिले बनेको देखिन्छ। र अनि त्यसले गर्दाखेरि युवा पुस्ताहरूलाई नि आकर्षण गरिएको छ। र अनि त्यसपछि विशेषतः नारी दिदीबहिनीहरूले चाहिँ के भने त्यो फुर्सदको बेलामा चाहिँ के भने सदुपयोग गरौँ न त, तरकारी अहिले चाहिँ बजारमा छैन पनि, पाएको तरकारी पनि किनिसाध्यै छैन, अनि त्यसपछि एउटा विकल्प त चाहियो। त्यही भएर चाहिँ आफ्नो घरमा के के छन् अब चाहिँ सधैँ गमलै नभेटिएला, गमला भेटिए पनि चाहिँ लिन टाढा पर्ला, ल्याउने कसरी, लकडाउन छ, गाडी छैन, त्यही भएर चाहिँ घरमा थोत्रा सोत्रा ग्यालिन्स हुन्छ, बाका सन्दुकहरू हुनसक्छ, अनि त्यस्तो अथवा नभए केही नभए चाहिँ कार्टुनै हुनसक्छ हो त्यस्तोमा चाहिँ। अनि अथवा चाहिँ त्यो माछाहरू राख्ने चाहिँ त्यो स्टाइरोफोमहरू हो, त्यस्तोमा चाहिँ अरू केही नगरिकन माटो र अलिकति मल हालेर त्यसमा चाहिँ बिरुवाको सुरुवात भएको मैले देख्छु। र अनि त्योभन्दा अगाडि पनि धेरै अगाडिदेखि नै चाहिँ नेपालमा यो धार्मिक कारणले पनि कौसी खेती म चाहिँ सुरु भएको देख्छु मेरो नजरमा। के भने अब म चाहिँ हिन्दू पृष्ठभूमिबाट भएकोले चाहिँ अब यो जौ, तिल अनि यो चाहिँ के अरे भन्नाले तुलसी, यी चाहिँ एकदमै चाहिँ पूजा गर्दाखेरि एकदमै चाहिने के। र अनि त्यसपछि अब घरमा अब चाहिँ आँगनमा कि नभए छतको माथितिर चाहिँ एउटा तुलसीको मोठ राख्ने चाहिँ गरेको चाहिँ पाइन्छ। अझै पनि चाहिँ धेरैले बनाउने गरेको पाइन्छ, जसको चाहिँ आँगन धेरै ठुलो छैन नि, आँगनमा गाडीहरू पार्किङ गर्नुपर्ने अथवा आँगनमा साँघुरो हुन्छ भनेर छतमा गरेर। अनि मलाई लाग्छ त्यो पनि एउटा किसिमको कौसी खेतीको सुरुवात चाहिँ त्यहाँबाट भएको जस्तो पनि लाग्छ मलाई चाहिँ। तर यो लेखेर इतिहासमा भेटिएको चाहिँ कहीँ पनि मैले अहिलेसम्म भेटेको छैन, तपाईँहरूले भेटेको छैन कहीँ भन्नु होला है, किनभने अब धेरै मान्छेको चाहिँ दिमाग भनेपछि धेरै थाहा हुन्छ नि त। र अनि त्यसपछि त्यसरी चाहिँ भएको। र अनि त्यसपछि म चाहिँ यो जुम्लातिर जाँदाखेरि एउटा चाहिँ ऱ्याप 3 भन्ने चाहिँ एउटा चाहिँ प्रोग्राम चलाएको थियो एउटा एनजिओ आइएनजिओले। र अनि त्यसमा चाहिँ के थियो भने हुन त उनीहरूले त्यस्तो गराउन खोजेको होइनन्। हुम्लातिर चाहिँ के हुन्छ भने यिनीहरूको अहिले त अब यो सडक पुगिसकेपछि सबै जस्ताका छानाहरू बन्न थाले। पहिला चाहिँ के हुन्थ्यो भने यिनीहरूको चाहिँ सल्लाहको पात तल काठ राख्ने, अनि त्यसपछि त्यो सल्लाहको पात हुन्छ नि त्यो राख्ने, अनि त्यो माथि माटोले लिप्दैन कि। हुम्लामा के हुन्छ भने अहिले पनि पानी पर्यो भने हाम्रो जस्तो चाहिँ छिटा नपरिकन चाहिँ सिम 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 पानी पर्छ क्या। उस्तै पनि मान्छे दौडिँदैछ भने त्यो पानी पनि चाहिँ कपडा आफ्नो चाहिँ शरीरको तापले चाहिँ कपडा चाहिँ सुक्छ क्या, त्यस्तो खाले पानी पर्छ। हुन त अहिले जलवायु परिवर्तन लगायतकाले चाहिँ अलिक कहिलेकाहीँ ठुलो पानी पनि पर्छ होइन, भन्नाले चाहिँ त्यो ठुलो त्यस्तो त्यो ठाउँमा चाहिँ पुरै चाहिँ माटोको छानो हुन्छ, माटोको छानो हुन्छ। अझै पनि त्यो पुराना घरहरू प्रशस्त छन् त्यस्ता माटोको छाना। त्यो उनीहरूको आँगन हुँदैन, त्यही छानो नै उनीहरूको आँगन हो है। अनि त्यसपछि अब पुराना घरहरू तला हुँदैन, भुइँ तला मात्रै अथवा बढी भयो भने एक तला। आँगन भनेकै छत हो, छत भन्नाले चाहिँ छत भन्नाले त्यो छानो चाहिँ माटोको हुन्छ। र अनि त्यो ऱ्याप 3ले चाहिँ त्यो बिरुवाहरू काउली बन्दाको बिरुवा गर्दाखेरि चाहिँ उनीहरूले त्यही छानाको छेउतिर चाहिँ एक एक हातको फरकमा चाहिँ भन्नाले चाहिँ यो बिरुवाहरू सारेर काउली स्पेसली काउली मैले फलाएको देखाएको थिएँ। त्यो पनि एक किसिमको कौसी खेती। तर चाहिँ के हुन्छ भने त्यस्तो चाहिँ अब उनीहरूले गमला समला केही नराखिकन त्यही छानैमा सिधै बिरुवा हालिदिए क्या मलजल गर्दाखेरि। तर उनीहरू के भयो भने त्यो गर्दाखेरि त काउलीको जरा त तलसम्म जान्छ, त्यो छानामा त जरा चाहिँ पस्यो, जरा अनि जरा काउली टिपिसकेपछि त जरा कुहियो, अनि कुहिएपछि के समस्या देखियो भने त्यहाँ चाहिँ पानी छिर्ने क्या। पहिला त लेस्याइलो माटोले चिम्ट्याइलो माटोले लिप्दा लिप्देर छानो गर्दाखेरि त बलियो हुन्थ्यो, छानामा पानी चुइन्थेन। अनि त्यसपछि पछि त्यस्तो भएपछि पानी चुइने समस्या देखियो, किनभने त्यो छानामै थियो क्या, छानामै मरेको हो। त्यसरी त्यहाँ जुम्लामा पनि एउटा चाहिँ मैले आफैले प्रत्यक्ष देखेको कौसी खेतीको एउटा नमुना भन्नाले चाहिँ त्यहाँ थियो एउटा होइन। र अब अहिले चाहिँ के भयो भने अब के भने माटो अब हुन त मुख्य गरेर तीन प्रकारको माटो भन्छन्, चिम्टाइलो, बलौटे, अनि त्यसपछि पाङ्गो, दोमटे भने पनि खासमा चाहिँ अब के हुन्छ भने यसमा माटोको के भने चिम्टेपना कति छ खासको त्यसको आधारमा चाहिँ वर्गीकरण गरिएको छ मुख्य तीन आकारमा, तीन आधारमा। यो चिम्टे माटो भनेको चाहिँ पानी धेरै सहन सक्छ, धेरै लिन सक्छ, पानी लामो समयसम्म अडाउँछ भन्छन् होइन। र अनि त्यसपछि त्यो माटो चाहिँ जुम्लाको त्यो छानो बनाउन चाहिँ प्रयोग गर्थे क्या तिनीहरूले। र अनि त्यसपछि त्यो माटो के हुन्छ भने गह्रुङ्गो हुन्छ क्या। र अनि अब यो छतमा अथवा घरमा भनेपछि त घर आफैको त्यत्रो चाहिँ पर्खालको त्यो भन्नाले वालको भार त्यस्तो हुन्छ। अनि त्यसपछि अब यो माटो लगेर गरिदिँदाखेरि त फेरि अति नै भार पर्छ कि। अब अहिलेको सोचाइ हाम्रो चाहिँ त्यतातिर गएको छ, जसरी हुन्छ धेरै फलाउनु पर्यो, रोग किरा लाग्नु भएन, र अनि त्यसपछि त्यो बिरुवा उत्पादन गर्ने चिज चाहिँ हलुङ्गो, माध्यम चाहिँ हलुङ्गो हुनु पर्यो भन्नेतिर चाहिँ अहिले चाहिँ यो कौसी खेतीमा चाहिँ काम गर्ने चाहिँ अभियन्ता अनि व्यापार गर्ने मान्छेहरू त्यतातिर सोच गएको छ। र अनि त्यसपछि अब अहिले के छ त त्यस्तो माध्यम? अब के भने माटो लिएर आयो भने चाहिँ माटोमा रोग किराको चाहिँ अब त्यो ब्याक्टेरिया पनि हुन्छ, भाइरस पनि हुन्छ। र अनि त्यसपछि अब त्यो के अरे बिरुवा हामीले लगाउने बिरुवा साथसाथै अन्य चाहिँ झारपातहरूको पनि बिउ हुन्छ, अनि त्यो चाहिँ गएर चाहिँ उम्रिदिन सक्छ। अब अनि त्यसपछि पहिल्यैदेखि रोगको जीवाणु छ भने हामीले लगाएको बिरुवालाई लगाइदिन्छ, त्यत्रो माया गरेर आफ्नो बालबच्चा झैँ गरेर लगाएको बिरुवा खाने बेलामा उम्रिने बेलामा चाहिँ रोग लाग्यो भने त बर्बाद भयो। किनभने आफैले सधैँ चाहिँ दैनिक बरु खेतमा बरु गइन्थेन भने चाहिँ आफ्नो छत बरन्डामा त सधैँ गइन्छ, अनि बच्चालाई भन्दा बढी माया गरेर हुर्काएको। अनि त्यो भएकाले आफ्नो घरलाई पनि चाहिँ राम्रो होस् अनि आफूले लगाउन खोजेको बालीलाई नि राम्रो होस् भनेर चाहिँ अब अहिले चाहिँ यसका विकल्पहरूमा चाहिँ पिटमोस भन्छ एउटा। पिटमोस भनेको तपाईँहरूलाई अब त्यो यसको नेपाली ठ्याक्कै शब्द चाहिँ झ्याउ भन्छ होला सायद। त्यो के पुराना पुराना रुखका त्यो बोटहरूमा चाहिँ त्यो हरिया हरिया जस्तो चाहिँ त्यो नरम गद्दा जस्ता चिजहरू, त्यो स्प्याग्नम मोसहरू भन्ने हुन्छ हो, त्यस्ता त्यो पनि एउटा प्रयोग गर्न सकिन्छ।
ऐनेहरू।
र अनि त्यसपछि अब यो कोकोपिट भइ नै हाल्यो। र अनि त्यसपछि यो लगायतका चिजहरू छन्। तर नेपाल अब यो के छ भने यो स्प्याग्नम मोस अथवा त्यो झ्याउ चाहिँ के भने वनबाट लिएर आउनु पर्ने, त्यो चाहिँ धेरै निकाल्दाखेरि चाहिँ वनको पर्यावरणलाई असर गर्छ भनेर वातावरणविदहरूले चाहिँ त्यसमा चाहिँ सकेसम्म त्यसलाई प्रयोग नगरौँ भनेर चाहिँ त्यसलाई चाहिँ त्यसको प्रयोग कम गरेर र अनि त्यसपछि यो कोकोपिट भनेको चाहिँ नरिवलको त्यो बोक्राहरूको चाहिँ एउटा उत्पादन हो, त्यसलाई प्रशोधन गरेर निकाल्ने उत्पादन हो। र अनि यो चाहिँ के भने हलुङ्गो यसको गुण र अनि त्यसपछि पानी अत्याधिक सोख्न सक्ने क्षमता, ती दुईटा गुण, विशेषतः दुईटा गुण, अनि अरू पनि गुणहरू छन् यसका छन् चाहिँ, ती दुईटा गुणले चाहिँ बेसी प्रयोग भएको पाइन्छ। अनि फेरि अब नरिवल त हामीले चाहिँ खेती गर्ने, अनि खेती गर्ने भएकाले चाहिँ अब चाहिँ यो उत्पादन टन्नै भइरहेको छ। र अनि फेरि अब यो गर्मी ठाउँमा हुने भएकाले चाहिँ अब चाहिँ भारत, श्रीलङ्का लगायतका देशहरूमा व्यापक मात्रामा चाहिँ यसको चाहिँ ऊ हुन्छ। र अनि त्यसपछि यो हलुङ्गो हुने भएकाले र अनि पानी सोस्ने, अब हाम्रो माटोमै गरिएको खेती र अनि त्यसपछि कौसीमा गरिएको खेतीमा चाहिँ दुईटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। माटोमै गरिएको खेतीमा चाहिँ के हुन्छ भने जमिन प्रशस्त जरा जहाँसुकै हाली मुहाली ढुली मुली गरेर जहाँबाट पनि त्यसले लिन सक्छ र वरिपरितिर त पानी नै हाले छैन भने वरिपरिको पानी सोसेर पनि लिन सक्छ। तर हाम्रो चाहिँ अब कौसीमा गरिएकोमा त माटो सीमित हुन्छ, जरा जानै पाउँदैन क्या। माटो जति राख्दै त्यसैमा अब माटो र कम्पोस्ट राखेको छ नि त्यसैमा चाहिँ अब सानो भइदियो भने त्यो गमला सानो भइदियो भने गुजुल्टिएर बस्छ जरा, जरा गुजुल्टिएर पुरै चाहिँ त्यो बिरुवा निकाल्दाखेरि गमलासँगै आउँछ नि, छुट्याउनै गाह्रो पर्छ, त्यस्तो हुन्छ। अब अहिले चाहिँ यो चाहिँ ग्रो ब्यागहरू लगायतका आउँदाखेरि त्यस्तोमा चाहिँ हुँदैन फेरि होइन। अब यो माटोको गमलाहरूमा चाहिँ त्यस्तो के अरे त्यस्तो समस्याहरू देखेको हुन्छ। हुन त त्यहाँ एक दुईवटा रसायन राख्यो भने त्यस्तो गुजुल्टो नपर्ने रसायन पनि हुन्छ, तर मैले चाहिँ के भन्छु भने यो आफैले खानको लागि प्रयोग गर्ने भएकाले, हुन त अर्कालाई हुँदाखेरि पनि गर्नु पर्दैन, तर पनि सकेसम्म चाहिँ किन रसायन प्रयोग गर्ने भनेर चाहिँ मैले चाहिँ खासै रसायनलाई चाहिँ त्यति महत्त्व दिन्न। र अनि चाहिँ विश्वभरि अहिले चाहिँ अब रसायन रहितको लहर पनि छ, अनि त्यही भएर सकेसम्म आफ्नो लागि उत्पादन चाहिँ के भनिन्छ कि आफूले जे खायो त्यो आफ्नो व्यक्तित्वमा पनि देखा पर्छ भन्छ। अनि त्यही भएर चाहिँ अब विषालु चिज खायो भने मान्छे पनि विषालु हुन्छ कि, हुन त अध्यात्मतिर बढी जोडिन्छ कि थाहा छैन मलाई, तैपनि हो जे दियो त्यही नै भन्छ नि त, rubbish garbage in garbage out भन्छ खासमा चाहिँ। राम्रो कुरा दियो भने राम्रो कुरा आउँछ अरे क्या। अनि त्यही भएर चाहिँ त्यो कुराहरू पनि छ। र अब यो कोकोपिटको बारेमा त अब लगभग चाहिँ कौसी खेती गर्नेलाई चाहिँ सबैले अहिले त एकदम प्रमोसन पनि भएको देख्छु म फेसबुक ग्रुपतिर। र अनि त्यसपछि अहिले फेसबुकले जे पनि सजिलो पनि बनाएको छ कृषि गर्न चाहनेहरूलाई। र अनि एक दुईवटा संस्थाले त अनि कति 7,000 7,500मा चाहिँ घरैमा लगाएर कति बिरुवा र अनि के के जोड दिने पनि गर्नुभएको रहेछ। मैले चाहिँ यसो चाहिँ अब के छ त ताजा अवस्था त अब के अरे एउटा चाहिँ एक घन्टाको कार्यक्रम चलाउने भनेपछि त्यसै अगाडि बसेर पनि त भएन, अब यसो हेर्नु पर्यो भनेर गर्दाखेरि मैले त्यो भेटेको थिएँ एक दुईवटामा होइन। र अनि त्यो हल्का हुन्छ, कीटाणु रहित पनि हुन्छ, र अनि त्यसपछि अलिकति थोरै एसिडिक अमिलोपना चाहिँ अलिकति हुन्छ, अलि बढी हुन्छ। र अनि पानी चाहिँ 7 देखि 10, कुनैमा 7 लेखेको हुन्छ, कुनैमा 10 गुणासम्म। र अनि त्यसपछि त्यही एकदम अत्याधिक हुन्छ भनेर बुझ्नु पर्यो। र अनि त्यसपछि अब यो नरिवलको बोक्रा, त्यो बोक्रा भन्नाले चाहिँ जुन हाड हुन्छ नि त्यो हड्डी जस्तो चाहिँ त्यो चाहिँ होइन कि त्यो रेसायुक्त हो, त्यो चिजलाई चाहिँ प्रशोधन गरेर बनाएको हुन्छ। यो के अरे यो जहाँ नरिवल हुने क्षेत्र नेपालको तराईहरूतिर त नरिवल प्रशस्त हुन्छ। यसमा अहिले चाहिँ अब यो कौसी खेती बढ्दै जाँदाखेरि मैले चाहिँ के देख्छु भने सानो उद्यम चाहिँ एउटा यो चाहिँ कोकोपिट उत्पादन गर्ने सानो एउटा चाहिँ मझौला खालको सानो तथा घरेलु उद्योग चाहिँ एउटा हुनसक्छ। किनभने अहिले चाहिँ मैले चाहिँ मागहरू र अनि फेसबुकमा आएको त्यो उहरू चाहिँ इन्फर्मली अध्ययन गर्दाखेरि चाहिँ एउटा चाहिँ यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ चलाउन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ यो। र अनि त्यसपछि कतै चाहिँ नरिवलको त्यो पातहरूलाई प्रयोग गरेर पनि के के चाहिँ त्यो सामग्रीहरू चाहिँ बिक्री गर्ने सामग्रीहरू पनि बनाएको भन्ने चाहिँ सुनिरहेको छु। र अनि त्यसपछि यो बजारमा चाहिँ कसरी पाइन्छ भने चाहिँ इट्टा आकारमा त्यसलाई चाहिँ त्यो नरिवलको त्यो बोक्राबाट निकालेर प्रशोधन गरिसकेपछि यसलाई चाहिँ धुलो बनाएको हुन्छ र धुलोलाई चाहिँ ठ्याक्क चाहिँ एकदम थिचेर प्रेसरमा थिचेर इट्टा आकारको चाहिँ ब्लकहरूमा पाइन्छ बजारमा, नेपालमा चाहिँ त्यो देखिएको छ। र अनि त्यसपछि यसलाई प्रयोग गर्दाखेरि चाहिँ के गर्ने चाहिँ त्यत्तिकै उ गऱ्यो भने यति प्रेसर हुन्छ कि साह्रै कडा हुन्छ। जब पानी हाल्दै गइन्छ यसलाई चाहिँ फुल्दै जान्छ र अनि त्यसपछि त्यो चाहिँ आफू चाहिँ नरम भएर अनि त्यसपछि चाहिँ एकदम लुज बालुवा जस्तो चाहिँ हुन्छ। अनि त्यसैलाई चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ छ। र अनि त्यसपछि अब यो चाहिँ यसमा चाहिँ के छ भने यो नरिवलको यो बोक्रा यो अनि त्यसपछि यो चाहिँ कोको बिचको कोकोपिट लेखेको चाहिँ कोकोपिट हो। र अनि यो कोको कोयर भनेको चाहिँ त्यो जटाबाट चाहिँ जुन आउँछ नि धागो जस्तो, त्यो नरिवलको चाहिँ जटाबाट बन्ने चाहिँ धागोहरू जुन बजारमा किन्न पाइन्छ यही रेसाबाट बन्ने हो। यही रेसाबाट चाहिँ यो कोको कोयर लेखेको छ यो। र अनि त्यसपछि यो चाहिँ अरू चाहिँ ऊहरू भए। र यो के भने नरिवलको चाहिँ अब हेर्नु है, नरिवलको अब चाहिँ पात पनि काम लाग्छ, बोट पनि काम लाग्छ, अनि त्यसपछि सबै चिज के यसको चाहिँ हेर्नु त एउटा चाहिँबाट चाहिँ यसको नरिवलको दुध पनि भयो, काँचो हुँदाखेरि चाहिँ खान पनि मिल्यो। र हेर्नु त यो चाहिँ अब त्यत्तिकै खेर जानु, पहिला पहिला चाहिँ अब थाहा थिएन मान्छेलाई, त्यत्तिकै खेर जान्थ्यो बोक्राहरू। अब अहिले चाहिँ यसको चाहिँ एकदम मार्केट बढ्दो छ। र अनि त्यसपछि यो कसरी बनाइन्छ त, अब हेरिएसमा चाहिँ मैले तुलना गरेको छु, हुन त अहिले मैले भनिसकेँ कोकोपिट र माटो। अब माटो अब यतातिर चाहिँ उस्तै पऱ्यो भने माटै चाहिँ निकाल्न पनि अब नपाइने भएकाले किन्नै पनि पर्न सक्ने हुन्छ, किनभने यहाँबाट जहाँसुकै खन्नै पाइँदैन। यहाँ त बजारमा गएर चाहिँ त्यो के अरे पट मिक्स भनेर सिधै पाइन्छ, त्यही किनेर लिएर आउने हो, अरू उपाय छैन। आफ्नो जग्गा नभइकन खन्न पनि पाइँदैन। नेपालमा त निःशुल्क पाइने भएकाले माटोको लागि चाहिँ केही शुल्क चाहिँ लागेन, झारपात र जीवाणु हुन सक्ने भन्ने भयो। अनि धेरै पानी अड्याउन नसक्ने। अब यसमा चाहिँ भर पर्छ है, तपाईँको माटोमा चाहिँ बालुवाको मात्रा बढी छ, गेरियनको मात्रा बढी छ भने पानी अडाउन सक्दैन माटोले। तर चाहिँ चिम्टेपना अथवा त्यो चाहिँ चिप्लेर लड्ने खालको माटो छ भने चाहिँ त्यसले चाहिँ पानी फेरि एकदमै धेरै अडाउन सक्छ। तर धेरै चिम्टे हो भने पानी त अडाउन सक्छ, तर बिरुवाको जरालाई लिन चाहिँ फेरि साह्रै गाह्रो हुन्छ। त्यही भएर एकदम बालुवा खाले भएको नि होइन, एकदमै चिम्टे पनि होइन, बिचको चाहिँ बलौटे बिचको माटो चाहिँ भन्छ जुन बिचको ठ्याक्कै त्यो मिश्रण। अब के भने एकदमै बालुवा छ भने चाहिँ त्यसलाई चाहिँ के भने अलिकति चिम्टेपना थपिदिनु पर्यो, अनि एकदम चिम्टे छ भने अलिकति बालुवा थपिदिनु पर्यो। र अनि त्यसपछि पानीहरूको लागि चाहिँ पानीहरू त्यसमा चाहिँ लामो समयसम्म रहिरहेको छ भने कम्पोस्ट मल त्यसरी चाहिँ थपेर चाहिँ त्यसलाई मिलाउनु पर्ने हुन्छ। र अनि त्यसपछि चाहिँ घरलाई चाहिँ के भने आफ्नो साथसाथै घरको पनि ख्याल गर्नु पर्यो एउटा कुरा चाहिँ। र अनि मैले चाहिँ अर्को के देखेको चाहिँ यो कौसी खेती गर्दाखेरि चाहिँ गमलालाई चाहिँ गएर त्यो बरन्डाको डिलमा न त्यसलाई चाहिँ केहीले फिक्स नगरिकन राखिदिने। नेपालमा भूकम्प गइराख्ने अनि बालबच्चा पनि हुन्छन्, अनि अलिकति यसो धक्का लिएर खसालियो भने पछाडि तल हिँडिरहेको मान्छेलाई लाग्न सक्छ। त्यही भएर त्यो सुरक्षाको दृष्टिकोण सबभन्दा पहिला चाहिँ आफ्नो र अनि अर्का मान्छेको नि सुरक्षामा चाहिँ एकदम ध्यान दिन चाहिँ अनुरोध गर्छु म। किनभने धेरै मान्छेहरूले चाहिँ त्यो के भने गमलालाई त्यत्तिकै त्यो के बरन्डाको कौसीको रेलिङमा माथि टुसुक्क अडाएर केहीले पनि फिक्स नगरिकन। अब नेपालतिर चाहिँ त्यस्तो कानुन छैन, भए पनि लागू छैन, तर यहाँ चाहिँ तपाईँको आफ्नो कारणले चाहिँ कसैलाई केही पर्यो भने जिन्दगीभर तिरिराख्नु पर्ने हुनसक्छ। अनि तपाईँकै अब आफ्नो घरमा आउने भनेको त आफ्नै नजिकको मान्छे हो, त्यो सम्भावित दुर्घटना चाहिँ टार्नको लागि चाहिँ त्यो चाहिँ एकदम के भने नहल्लिने नलड्ने गरेर राख्नु होला, त्यस्तो बारहरूमा रेलिङहरूमा चाहिँ नराख्नु होला, त्यसरी भन्न चाहन्छु म। यदि अब हुन त आजकल धेरै चाहिँ सचेत हुनुहुन्छ, लेखकभन्दा पाठक सचेत हुने अवस्था भइसकेको छ होइन, तैपनि कतिपय ठाउँमा चाहिँ मैले देखेको, आफैले प्रत्यक्ष देखेको त्यस्तो चाहिँ नगर्नु होला। र अनि यो तौल आफ्नो घरलाई चाहिँ के भने अब प्रायः जसो चाहिँ अब अहिले नयाँ बन्ने घरहरू चाहिँ पिल्लर, अब यता र उता बनाउनेमा चाहिँ के छ भने हाम्रो मानसिकता अझै पनि के छ भने जति गाह्रो बाक्लो भयो, जति धेरै इँटाको बाक्लो गाह्रो लाग्यो त्यति चाहिँ घर बलियो हुन्छ भन्ने छ। तर यताको चाहिँ ठ्याक्कै उल्टो छ। तपाईँको चाहिँ यो मेरो यो घरको यता मेरो चाहिँ यो भने यो मैले अहिले पढ्दै गरेको कोर्सको चाहिँ ब्याकग्राउन्डमा इसिए देख्नु भएको छ। यो मैले चाहिँ दिनमा यो एउटा हप्तामा एउटा कोर्स गर्छु, त्यसको भएकोले त ब्याकग्राउन्ड आउँदैन होइन। अनि यो ब्याकग्राउन्डमा चाहिँ मेरो के छ भने यो भित्ता छ होइन। अनि यो भित्ता चाहिँ के छ भने अलिकति मजाले एक ह्यामर हानिदियो भने चाहिँ प्वाल पर्छ क्या। यिनीहरूको चाहिँ कस्तो हुन्छ भने बाहिरै लिएर आएर चाहिँ यो एकदम हलुङ्गो हुन्छ, यो केबाट बनायो भने मलाई त्यति थाहा छैन, तर यिनीहरूले चाहिँ के भने पिलर चाहिँ एकदमै बलियो बनाउँछन्, हाम्रोभन्दा दोब्बर तेब्बरै बनाउँछन्। त्यसमा चाहिँ रडहरू यति प्रयोग भएको हुन्छ, हाम्रो चाहिँ चारवटा रड, चारवटा पिल्लर बन्ने रड उनीहरूले एउटामा हाल्छन्। गहिराइ पनि चाहिँ पिल्लरको चाहिँ माथि आउने हाइट जति हुन्छ तल त्यति नै गएको हुन्छ। त्यसरी गरेर उनीहरूले चाहिँ पिल्लरलाई चाहिँ एकदम, किनभने घर बलियो, जग मजबुत भएन घर मजबुत हुन्छ। र अनि त्यसपछि यो चाहिँ वालहरू चाहिँ एकदम हलुङ्गो गरेर बनाएको हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ भार परेन। हाम्रो चाहिँ ठ्याक्कै उल्टो हुन्छ, पिल्लरमा बरु केही छैन, इँटा त सस्तै पनि पाइन्छ, मजाले हाल्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसै पनि हाम्रो चाहिँ पिल्लरहरूलाई चाहिँ भार परिरहेको हुन्छ। अनि त्यसपछि अनि अझै त्यसमाथि नि फेरि माटोहरू धेरै थपिदियो भने त फेरि अझै भार पर्ने हो कि। अनि फेरि अब हाम्रो चाहिँ के कति अब अहिले त चाहिँ भूकम्प गएपछि चाहिँ मापदण्डहरू धेरै राम्रो बनाएको छ, तर कतिपय ठाउँमा चाहिँ के भने पिल्लर छ अनि त्यसपछि तर अगाडि चाहिँ त्यो बरन्डाहरू धेरै नै लामो निकालिएको हुन्छ क्या। अनि त्यसमा पनि फेरि माटोको चाहिँ पुरै चाहिँ हालिदिँदाखेरि त त्यो भार परेर चाहिँ तल नभासियाला भन्न सकिन्न होइन। अनि फेरि अब चाहिँ त्यो आफ्नो घरको कस्तो छ अवस्था र अनि त्यो सकेसम्म यो गमलाहरू तौल बढी भएका गमलाहरू राख्दाखेरि चाहिँ पिल्लरको आसपासमा राख्दाखेरि तौल चाहिँ पिल्लरले धान्न सक्छ। तर आफ्नो घर मजबुत छ भने त केही समस्या छैन होइन, र जता पनि राख्न सकिन्छ नलड्ने गरेर। तर चाहिँ एकै ठाउँमा चाहिँ धेरै भार नपरोस्। र अनि त्यसपछि कसैको चाहिँ कुनै घरको के हुन्छ नि पिल्लरहरू एकदम पातलो छरिएको क्या, अनि त्यसपछि त्यो पिल्लरहरू नभएको ठाउँमा बिचमा एकदमै धेरै भार पऱ्यो भने त्यहीँ तल चाहिँ भाँसिन नि सक्ने सम्भावना हुन्छ। तर घरको सवालमा अब रडहरू टन्नै प्रयोग गरिहाल्यो त्यसो नहोला, तर त्यसो नभए पनि कतो स्थान चाहिँ कमजोर हुनसक्छ, त्यही भएर चाहिँ गर्ने। अब कोकोपिट अब लगभग बजारमा कति मैले चाहिँ जहाँसम्म बुझेअनुसार चाहिँ त्यो 500 आसपास पर्छ अरे हो 1 केजीलाई। के छ, कसैले किन्नु भएको छ
हजुर हजुर हजुर, 500, 600, अनि हामीले चाहिँ अलिकति सस्तो भनेको 350सम्म पाएको छ।
होइन होइन होइन, त्यत्रो पर्दैन।
हो? अब बजारको भाउ त मलाई भन्दा हजुरहरूलाई पनि थाहा होला, तर मैले चाहिँ नेटमा हेर्दाखेरि चाहिँ यति देखेको थिएँ। अब कहिलेकाहीँ के भइदिन्छ भने नेटमा कम राख्ने पनि भइदिन्छ, अनि किन्न आउँदाखेरि बढी भइदिने पनि भइदिन्छ होइन। जे भए पनि मूल्य चाहिँ यो आसपास रहेछ। मैले तुलना गर्न खोजेँ क्या माटो र चाहिँ कोकोपिटमा कसरी गर्ने भन्ने। झारपात र जीवाणु रहित भनेको त एकदम राम्रो गुण भयो।
हजुर
र अनि अब पानी, अब एकचोटि पानी सिँचाइ दिइसकेपछि टन्न लामो समयसम्म अडिन्छ भने त्यो पनि फाइदा नै भयो।
हजुर
अनि अब घरलाई चाहिँ अब चाहिँ भार कम पर्ने भनेपछि त्यो पनि अर्को फाइदा भयो। र अनि अर्को एउटा महत्त्वपूर्ण गुण भनेको चाहिँ यो चाहिँ के भने हलुङ्गो हुने भएकाले र अनि त्यसपछि पानी पनि अडाउने र अनि त्यसपछि अनि अर्को के हुन्छ नि यो बिरुवाहरूको जराले पनि सास फेर्छ क्या त्यहाँ। अनि त्यो हावा खेलिराखेको हुनुपर्छ क्या माटो।
हजुर।
माटो एकदम कडा भयो भने बिरुवा राम्रोसँग नहुर्किने कारण चाहिँ मल जति हाले पनि के हुन्छ भने हावा लिन पाएन भने नि बिरुवा चाहिँ हुर्किन पाउँदैन। अब हावा खेल्ने हुनुपर्छ क्या तल। अनि त्यसपछि यो कोकोपिटमा चाहिँ त्यो हुन्छ। त्यति चाहिँ दुईटाको फरक भए। र अनि त्यसपछि अब यो चाहिँ मैले चाहिँ यो युट्युबमा हेर्दै गर्दाखेरि चाहिँ एउटा हुन त अब यो नरिवलको जट्टा चाहिँ अब पहाडतिर खासै पाइँदैन, तर पनि कहिलेकाहीँ पूजा गर्न चाहिँ लिएर आएको अब त्यो हुन्छ नि, पूजा गर्नलाई चाहिँ अब काँचो नरिवल चढाउने हुन्छ, त्यो गर्दाखेरि कहिलेकाहीँ आइपुगेको हुन्छ यो। अनि त्यो अवसरलाई पनि त कौसी खेती गर्ने मान्छेले किन खेर फाल्ने भनेर चाहिँ यो कोकोपिट कसरी बनाउने होला भन्ने चाहिँ एउटा सानो कुरा हो यो। र अनि त्यसपछि यसमा चाहिँ हेर्नु त्यो हाँड भाग नभएको चाहिँ यो के अरे त्यो जटा लिएको हो। र सबभन्दा पहिला नरिवलको बोक्रा लिने, त्यो हाँड भाग चाहिँ होइन है फेरि। अनि त्यसबाट जटा निकाल्ने, जडाबाट हजुर
जटावाला नरिवल भन्नु न, सबैभन्दा पहिले जटावाला नरिवल भनेपछि सबै हरियो आयो नि, हामी नरिवल पाकेको जटावाला नरिवल।
हजुर हजुर त्यही त त्यही त त्यही मैले भन्नु खोजेको त्यही नरिवलको जटावाला नरिवल, त्यो अर्को त हुँदै भएन, पाकेको त हुँदै भएन।
हजुर
अनि त्यसपछि जटा निकाल्ने, त कडा खोल चाहिँ खोलको भाग चाहिँ हटाइदिने। र अनि त्यसपछि त्यो जुन भागहरू हुन्छ त्यो आएकालाई चाहिँ त्यसलाई चाहिँ अब चाहिँ खुर्पाको अथवा केसीले ह्यामरले थिचे भयो, अरू लोरेले थिचे पनि भयो, आफूसँग जे उपलब्ध छ त्यसलाई चाहिँ त्यो मसिनो बनाउने। र अनि त्यसपछि अब ग्राइन्डर, हुन त आफ्नो फेरि अब ग्राइन्डरको क्षमता अलिक कम छ भने ग्राइन्डर बिगार्न पनि सक्छ होइन, तर चाहिँ अब यो नरम बनाइसकेपछि चाहिँ यसलाई चाहिँ एक दुई चोटि पिसिदिएपछि चाहिँ त्यसबाट जुन चाहिँ एउटा धुलो आउँछ कि काठको धुलो जस्तै कि काठमा आरो लगाउँदाखेरि धुलो आउँछ नि, हो त्यो धुलो आउँछ। अनि त्यसपछि त्यो रेसाहरू चाहिँ माथि नै रहन्छ, धागो बनाउने रेसाहरू चाहिँ। अनि त्यो तलपट्टि चाहिँ एकदम मसिनो हुने धुलोहरू नै कोकोपिट हो क्या त्यसलाई चाहिँ। र अनि यसमा चाहिँ के हुन्छ भने इलेक्ट्रिक कन्डक्टिभिटी भन्ने हुन्छ कि, यसरी ताजा रूपमा कोकोपिट बनाउँदाखेरि चाहिँ इलेक्ट्रिकली कन्डक्टिभिटी हामीलाई चाहिने भन्दा बढी हुन्छ, त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ पानीमा चाहिँ भिजाउन, प्रशस्त मात्रामा भिजाउन अथवा पखाल्न पर्छ भन्छ प्रयोग गर्नलाई, अथवा चाहिँ मजाले ढडाएर पानी गरेर प्रयोग गर्नु पनि सकिन्छ होइन। र अनि त्यसपछि अब यो जटालाई चाहिँ के गर्ने, त्यो चाहिँ जुन धागो रेसा जस्तो आउँछ त्यसलाई चाहिँ डोरी बनाउन पनि सकिन्छ, अथवा चाहिँ अब के अरे अब यो मान्छेहरूले चाहिँ गमलाको पिँध भर्नलाई गिटी गेरानहरू प्रयोग गरेको पनि पाइन्छ। पहिला पहिला चाहिँ त्यस्तो गर्नै पर्छ भन्थ्यो, आजकल चाहिँ के भन्छ भने सकेसम्म त्यस्तो नगर्नु भन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ रोग पानी चाहिँ त्यहीँ बसेर चाहिँ उ गर्छ, बिरुवालाई चाहिँ असर गर्छ भन्छ। आजकल चाहिँ त्यस्तो उ गर्दैन, तर यसलाई चाहिँ छापोको रूपमा के, छापोको बिरुवालाई चाहिँ त्यो झारपात यदि ऊ प्रयोग गरिएको छ भने चाहिँ, माटो प्रयोग गरिएको छ भने झारहरू नआओस् भन्नाले चाहिँ छापोको रूपमा प्रयोग गरिदियो भने त्यसले चाहिँ प्रकाश माटोमा छिर्न दिँदैन, अनि त्यसपछि बिरुवा के अरे झारपातहरूको बिउ उम्रिन दिँदैन, झारपात आउँदैन, त्यसको लागि प्रयोग गर्न सकिन्छ। र अनि त्यसपछि सबभन्दा कौसी खेती गर्न चाहनुहुन्छ भने सबभन्दा तपाईँले चाहिँ खर्चै गर्नै पर्ने कुरा भनेको चाहिँ बिउमा हो। बिउ के अरे अनिकालमा जिउ जोगाउनु, ए अनिकालमा बिउ जोगाउनु अनि त्यो हुलमुलमा जिउ जोगाउनु भन्छ नि। अब यो चाहिँ अब तपाईँले जतिसुकै चाहिँ एकदमै राम्रो गमला ल्याउनु भयो, कोकोपिट प्रयोग गर्नुभयो, कम्पोस्ट मल प्रयोग गर्नुभयो, कहिलेकाहीँ चाहिँ त्यो युरिया मल घोलेर चाहिँ फर्टिगेसन, यो पानीमा चाहिँ मल घोलेर चाहिँ पातमा छर्किनु भयो, तर बिउै चाहिँ के अरे उत्पादनै नहुने चाहिँ कुनै चाहिँ लगाउनु भयो भने त काम भएन नि। बिउ भनेको चाहिँ एकदम आफ्नो चाहिँ आफू जहाँ बसिरहेको हो आफ्नो ठाउँ त्यो स्थानको मौसम अनुकूल हुनु पर्यो भन्नाले चाहिँ त्यो अब तपाईँ तराईमा बस्नुहुन्छ अनि त्यसपछि हिमालमा चाहिँ फल्ने जात, चिसो धेरै चाहिने जात लगाएर त भएन। त्यही भएर त्यो जुन आफ्नो घरमा बिउ लगाइन्छ त्यो आफ्नो ठाउँको लागि भएको हुनु पर्यो अथवा आफ्नो ठाउँको लागि सुइटेबल हुनु पर्यो। र अनि त्यसपछि त्यो बिउ त्यसको उमार शक्ति नै राम्रो हुनु पर्यो। बिउमा भिगर भन्छ क्या, हलक्क उम्रिने, राम्रो फल्ने, फुल्ने, अनि त्यसपछि दानाहरू पनि चाहिँ भन्नाले चाहिँ यदि फल लाग्ने छ भने राम्रो आकर्षक, त्यो जस्तो हुनुपर्ने त्यस्तै फल लाग्ने त्यो हुनुपर्छ। र अनि त्यसपछि बिउ नै यदि खतम, रोगी बिउ पऱ्यो भने त्यो बिउबाट चाहिँ आएको उम्रिएका बिरुवाहरू रोगी आउँदैन नि त, भनेपछि अरू सधैँ बिरुवा छन् भने नि तिनीहरूलाई रोगी बनाइदिन्छ। त्यही भएर बिउमा सबभन्दा पहिला तपाईँले चाहिँ बिउ चाहिँ एकदम राम्रो ठाउँबाट गुणस्तरीय बिउ किन्नुहोस्। र अनि त्यसपछि नेपालमा अब चाहिँ टमाटरकै बिउ किन्न गयो भने नि के अरे त्यो प्लास्टिकको लेबल पनि नभएको, प्लास्टिकको चाहिँ सानो पत्तामा मैनबत्तीले चाहिँ उगारेका बिउ अब चाहिँ 10, 15, 20 रुपियाँदेखिका लिएर चाहिँ अब महँगो त कति होसम्म पाइन्छन् होइन। यो के अरे बिउमा चाहिँ खर्च गर्नुहोस्। अरू कुरा चाहिँ आफैले मिलाउन सकिन्छ, बरु त्यसमा कम्प्रोमाइज गर्न सकिन्छ, तर बिउमा चाहिँ कम्प्रोमाइज नगर्नुहोस् भन्छु म। आफूसँग स्थानीय राम्रो जात छ भने केही छैन होइन, स्थानीय जुनहरू हुन्छ। अब हाइब्रिड तपाईँ लगाउनुहुन्छ भने त हाइब्रिडको बिउ अब प्रत्येकचोटि किन्नै पर्यो। हाइब्रिडको बिउ राख्नुभयो भने नि अर्कोचोटि उत्पादन एकदम कम हुन्छ होइन, प्रयोग गर्न सकिन्न। तर स्थानीय जातहरूको चाहिँ बिउ आफूले चाहिँ त्यसलाई चाहिँ बिउ राख्नको लागि भनेर एकदम राम्रो दाना, जस्तै बोडीको तपाईँले बिउ राख्दै हुनुहुन्छ भने बोडीको राम्रो सर्लक्क परेको रोगी नभएको बोटहरूबाट चाहिँ एकदम राम्रो सुकेको त्यस्तो बिउहरू राख्नु पर्यो होइन। त्यही भएर चाहिँ यसको उत्पादन र उत्पादकत्व कति उत्पादन दिन्छ एउटा बिरुवाले र अनि त्यसको चाहिँ प्रति जमिनको गमला कति उत्पादन दिन्छ भन्ने कुरा बिउमा भर पर्छ है।
हजुर।
अरू सबै अब अनि त्यही भएर रोग्नु बिरुवा नलागेको, अब त्यही भएर म बिउबाट जान खोजेको। र अनि अब गुणस्तरीय बिउ कसरी चिन्ने, अब यो कुराहरू चाहिँ एकदम जरुरी हुन्छ। अब एउटा चाहिँ भौतिक गुण भन्छ, यसमा चाहिँ के भने अब बिउमा चाहिँ अरू चिजहरू कहिलेकाहीँ के हुन्छ नि, जस्तै तपाईँ चाहिँ रायोको बिउ जानुभयो किन जानु भने तोरीको बिउ, सर्स्युको बिउ त्यसो मिसिएको हुनसक्छ होइन, अब ढुङ्गा माटो मिसिएको हुनसक्छ। अनि अब कुनै चाहिँ बेरङ्गी, जस्तै अब चाहिँ तपाईँको चाहिँ के अरे अब खैरो तिलको बिउ किन्न जानुभयो, कालो तिल पनि छ, त्यो भनेको बिउ गुणस्तर भएन, किन तपाईँले किन्न खोजे त अब खैरो तिल किन खोजे नि त हो। त्यस्तो अर्को जातको बिउ नभएको, तपाईँले सिर्जना जातको चाहिँ टमाटर किन्न जानुभयो, अर्को जातको चाहिँ टमाटर हाइब्रिड भन्नाले अर्को जातको हाइब्रिडको बिउ पनि मिसिआयो भने त त्यो भएन होइन। र अनि त्यसपछि बिउको आकार एकिनास भएको, अनि त्यसपछि तौलहरू, र अनि फिजियोलोजिकल गुण भनेको चाहिँ उमार प्रतिशत बढी भएको, जस्तै भनेको यो भनेको चाहिँ कस्तो भने तपाईँले 100वटा बिउ चाहिँ गनेर 100वटा बिउ चाहिँ उमार्न खोज्नुभयो भने कतिवटा बिउ चाहिँ ठ्याक्कै आफूले भने जस्तो गरेर उम्रियो, जस्तै अब कुनै मानव चाहिँ अब तपाईँले चाहिँ एक हप्तामा उम्रिने सर्लक्कै उम्रिने टमाटरको बिउ लगाउनु भयो 100वटा बिउहरू चाहिँ परीक्षणको लागि, एक हप्तामा चाहिँ जम्मै 50वटा मात्रै बिउ उम्रियो भने तपाईँ आधी त त्यो नउम्रिने बिउको लागि पैसा खर्च गरिरहनु भएको छ क्या। हेर्नु त, तपाईँले जति लिएर आउनुभयो नि त्यसबाट आधी मात्रै उम्रिन्छ। हेर्नु त, तपाईँको पैसा त्यति अब लगभग भन्नाले चाहिँ कति पैसा नोक्सान भयो। त्यही भएर उमार प्रतिशत बढी भयो। अब यो नर्मल्ली बिउको चाहिँ के हुन्छ, 90-95% उमार शक्ति हुनुपर्छ क्या। त्यो भनेको 100वटा बिउ लगाउँदाखेरि 95वटा चाहिँ उम्रिन्छ भनेको हो। र तर फेरि के हुन्छ भने फेरि यो बिउ चाहिँ एक वर्षभन्दा बढी प्रयोग भन्नाले चाहिँ बढी समय कट्यो भने त्यसको चाहिँ उमार शक्ति स्वास्थ्य घट्छ है। त्यही भएर चाहिँ त्यो बिउ कहिले बनेको, त्यो बिउ किन्दाखेरि कहिले बनेको त्यहाँ त्यो के अरे प्याकिङ डेट, सायद प्याकिङ डेट हुन्छ त्यहाँ, अनि एक्सपायरी डेट कहिलेसम्म प्रयोग गरिसक्नुपर्ने। तपाईँको चाहिँ अब धेरै छैन एक्सपायर हुनलाई चाहिँ 1-2 महिना छ भने, 2-3 महिना छ भने त्यस्तो बिउ सकेसम्म नकिन्दा राम्रो हुन्छ कि, किनभने अब त्यसको चाहिँ त्यो उमार शक्ति एकदम घटिसकेको हुन्छ। अनि बिउको भिगर, अब ओजस भनेको चाहिँ के भने त्यो छिटो उम्रिने, हलक्क बढ्ने र अनि त्यसपछि फलहरू राम्रो दिने हो कि, यो चाहिँ हामीलाई चाहिने गुणहरू भएको भन्ने हुन्छ। अनि आनुवांशिक भनेको चाहिँ एउटै जात मिसावट नभएको र अनि त्यसपछि आफ्नो ठाउँमा चाहिँ हुर्किन सक्ने। जस्तै अब अस्ति नै एकचोटि चाहिँ किसानहरूले चाहिँ हाइब्रिड मकै लगाएका, मकैमा चाहिँ घोगे दानै लागेन भन्ने थियो नि, एकचोटि समाचार सुन्नुभएको थियो, मकैमा दाना नलागेर किसानहरू आन्दोलित भएको,
हजुर हजुर,
कसैले सुन्नुभएको थियो होइन? समाचारमा पढ्नुभयो, आन्दोलन पनि भयो नि एकचोटि।
सुनेको छु।
हो, त्यो भनेको चाहिँ के भने हावापानी चाहिँ नमिलेर भनेर चाहिँ पछि कुरा आएको थियो कि त्यो ठाउँको लागि चाहिँ। अनि त्यसपछि रोग किरा सहन सक्ने, रोग किरा लागिहाल्यो भने पनि त्यसले चाहिँ धेरै क्षति नगरोस् अथवा रोग किरा लाग्दा लाग्दै पनि उत्पादन राम्रो हुने खालको जातहरू। र अनि त्यसपछि अब बिउको स्वास्थ्य भनेको चाहिँ रोग किरा मुक्त यी कुराहरू चाहिँ भएको, यदि यी कुराहरू चाहिँ छ भने चाहिँ त्यो चाहिँ बिउ चाहिँ राम्रो हो।
हजुर
र अनि त्यसपछि अब बिउको घरमै कसरी परीक्षण गर्ने, तपाईँले कुनै बिउ लिएर आउनुभयो भने चाहिँ यहाँ चाहिँ साधारण जाँच हो। यसको लागि चाहिँ के गर्ने भने चाहिँ अब चाहिँ 100वटा बिउ, अब जस्तै तपाईँले एकदम महँगो खाले बिउ लिएर आउनुभएको छ नि, 100वटा उ गर्दाखेरि त अलि अब किन आर्थिक रूपमा चाहिँ नोक्सानै हुन्छ। त परीक्षणको लागि 10वटा चाहिँ दानाबाट गर्न सक्नुहुन्छ। उमार प्रतिशत निकाल्न अब 10वटामा कतिवटा उम्रिन्छ त्यसलाई 10ले गुणन गरिदियो भने उमार प्रतिशत निक्लिन्छ क्या। जस्तै 10वटामा 9वटा उम्रियो भने चाहिँ त्यसलाई 10ले गुणन गर्दा 90% उमार शक्ति भयो भन्छ। यसमा चाहिँ केही गर्नु पर्दैन, जस्ट तपाईँले चाहिँ लिन चाहेको दानाहरू लिने होइन, कुन जात उसको, जस्तै तपाईँले चाहिँ मकैको दाना चाहिँ उमार शक्ति चाहिँ परीक्षण गर्नु छ भने मकैको दाना लिने र अनि एउटा चाहिँ भिजेको कपडा लिने अथवा चाहिँ टिस्यु पेपर अथवा चाहिँ पत्रिकै भए पनि हुन्छ, केही फरक पर्दैन। नभए तपाईँको छेउतिर पाइन्छ नि केराको त्यो बोक्रा हुन्छ नि, केराको बोक्राको त्यो चाहिँ अलिकति चाहिँ त्यो बाहिरपट्टिको खोल निकालेर त्यो चाहिँ के अरे त्यो मौरीको चाका चाका जस्तो आउँछ नि, हो त्यस्तोमा पनि हुन्छ। केही जे जे सजिलो लाग्छ तपाईँले त्यसमा गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यसलाई अलिकति पानी राखेर भिजाउने र अनि त्यसपछि त्यसमा बिउहरू राखिदिने, आफूलाई चाहिँ राखेको सङ्ख्या चाहिँ थाहा हुनु पर्यो। अनि त्यो चाहिँ लगभग चाहिँ एक हप्ता 10 दिनपछि अब कति छ उम्रिने त्यो टाइम लाग्ने हो, त्यो बेला हेर्दाखेरि कतिवटा उम्रिएको छ सर्लक्क गन्ने। अनि त्यसपछि जो उम्रिएन नि त्यो अब उम्रिँदैन, त्यो चाहिँ नउम्रिने बिउ रहेछ, जति उम्रे त्यही नै उमार शक्ति हो। त्यो उम्रिएको चाहिँ फेरि चाहिँ अब त्यो विरूप विकलाङ्क भएर चाहिँ उम्रिएको चाहिँ हो, त्यस्तोलाई पनि फेरि नगन्ने है। सर्लक्क तरिकाले चाहिँ हलक्क रूपमा चाहिँ जुन बिउ गरेछन् हो त्यसरी चाहिँ गर्दाखेरि चाहिँ त्यो हुन्छ नि, त्यो उमार शक्ति चाहिँ त्यसरी चाहिँ सामान्य रूपमा चाहिँ परीक्षण गर्न सकिन्छ हाम्रो कामको लागि। कहिलेकाहीँ हुन्छ नि अब हामीले चाहिँ के भने माटोमा त के हुन्छ थाहा हुँदैन, लगायो उम्रिएन के हुन्छ। अब हाम्रो चाहिँ के भएको हुनसक्छ भने उमार शक्ति नै नभएको एकदमै चाहिँ पुरानो बिउ परेर छ कि, त्यस्तो खण्डमा त हेर्नु त समय कौसी खेतीमा हाम्रो थोरै समयमा धेरै उत्पादन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको हप्ता दिन गयो भने त भन्नु त अबको 2 हप्तामा त सागपात त खान सक्ने रेडी हुन्थ्यो। त्यही भएर यो बिउ चाहिँ एकदम उमार शक्ति चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब बिउ कसरी बिग्रिन्छ, अब बिउ राम्रो कसरी भनेपछि अब बिग्रिन्छ कसरी पनि त थाहा पाउनु पर्यो।
हजुर
अब रोग किराले मैले भन्नै परेन। अनि लामो समय भण्डारण गरेर भण्डारण गर्दै जाँदाखेरि चाहिँ यो चाहिँ बिउहरू चाउरिँदै पनि जान्छ र अनि त्यसको चाहिँ उम्रिने शक्ति पनि मर्दै जान्छ। र अनि चिस्यान, चिसो चाहिँ एकदम बढी भयो भने, कम हुँदाखेरि पनि एकदमै कम भयो भने नि बिउ मर्छ, एकदमै बढी भयो भने नि मर्छ।
अब कति हो अन्नबालीको सवालमा 13 वा 13% भन्दा कम चिस्यान हुनुपर्छ र कोसेबालीमा 10 वा 10% 10 वा कम, तरकारी बालीमा 8 वा कम। यो चिसो हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ पानीको मात्रा के पानीले बिगार्ने हो। हामीले गुन्द्रुकहरू अनि यस्तो हामीले चाहिँ काउलीहरू बढी भयो भने किन सुकाउँछौँ भन्दाखेरि पानीको मात्रा घटाउनु हो नि। हामीले लामो समयसम्म कुनै चिज भण्डारण गरेर राख्नु छ भने चाहिँ पानीको मात्रा घटाउँछौँ। अब हामीले चाहिँ मकै थन्काउनुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ घाममा सर्लक्क सुकाएर चाहिँ थन्काउँछौँ नि, घुन लाग्दैन। अनि त्यसपछि पानीको मात्रा नै अलिअलि भएको पानी पनि उडेर जान्छ। हो, त्यही कारणले यी भन्दा बढी भयो भने चाहिँ त्यो बिग्रिन्छ। र अनि त्यसपछि अब यो जराको श्वास प्रश्वास हुन्छ भने जस्तै चाहिँ बिउमा पनि श्वास प्रश्वास हुन्छ, यिनीहरूले चाहिँ हावा छोड्ने र फाल्ने उ गरेर हुन्छ। अनि यो के भन्नुहुन्छ नि, पानी जति बढी भयो त्यति नै श्वास प्रश्वासको दर बढी हुन्छ के, श्वास प्रश्वासको दर जति बढी भयो त्यति नै छिटो बिग्रिन्छ भन्छ होइन। र अनि यो लास्टको लाइन चाहिँ एकदमै महत्त्वपूर्ण छ। बिउको चिस्यानको मात्रामा 1% मात्रै कमी गरियो भने बिउको आयु दोब्बर बढी हुन्छ भन्छ क्या। त्यही भएर चिस्यान चाहिँ घटाउने, फेरि एकदमै धेरै घटाउनु पनि भएन, तर ठिक्क लिमिटमा यो मात्र घटिएछ।
हाम्रो रामेश्वरजीसँग ऊ चाहिने धेरै रहेछ, हामीसँग समय कम छ, यो
ए हो है, म अलि चाहिँ
गाह्रो होला जस्तो भयो, किनभनेदेखि हामीले
ए हो, म अलि द्रुत गतिमा जाउँ है त त्यसो भने।
हजुर बरु फेरि हामी अर्कोचोटि पनि प्रोग्राम गरौँला, केही छैन होइन।
अनि त्यसपछि यहाँ चाहिँ
होइन, वास्तवमा चाहिँ म एकदमै अब पछि म कमेन्ट
ए
एकदमै राम्रो लाग्यो
गरौँला उहाँको बारेमा, म कमेन्ट गर्छु एकछिनपछि, तर एकदमै मजा आइरहेको थियो। वास्तवमा यसलाई चाहिँ एउटा अब हाम्रो गल्ती भन्ने के भने यसलाई चाहिँ 2-3 वटा अगाडि नै हामीले ओरिएन्टेसन गरेर नि यसलाई 3-4 एपिसोडमा गर्नुपर्ने रहेछ।
आज, कस्तो ब्याड लक भयो।
मजा त यही मजा हो वास्तवमा सिक्ने त। अब कसरी गर्ने मलाई
होइन होइन ठिकै छ। अहिले 15 मिनट जस्तोमा रामेश्वरजी, 15 मिनट जस्तोमा जति भ्याउँछ त्यो गरौँ, एपिसोड वाइज गरौँ।
ल हजुर
बरु बाँकी राखौँ होला जस्तो लाग्यो मलाई। एकदम राम्रो छ, बेस्ट, वान अफ बेस्ट। मैले कमेन्ट गर्छु तपाईँको बारेमा।
ए हो र,
यसरी नै जाउँ, यसरी नै जाउँ,
हामी अहिले
धन्यवाद त्यस्तो
बरु थोरै होस्
15 मिनटमा जति भ्याउँछ त्यो गरौँ, अर्को दिन
भन्ने भयो होइन।
जति म यसरी नै जाउँ, फास्ट नगर्नुहोस् बरु, एकदमै राम्रो छ।
ए हो, ल ल अनि त्यसपछि
होइन बिस्तारै गर्नुहोस्, फेरि अर्को दिन गरौँला हामी। आज चाहिँ हाम्रो अलिकति समय नै कम छ कि, अर्को पटक अलि लामो नै टाइम लिएर अनि मजाले गरौँला होइन।
ए ल ल ठिकै छ, हुन्छ होइन। ल
एपिसोड गर्ने ल।
आज जति भ्याउँछ त्यसपछि कन्टिन्यू गरौँला।
अब के मलाई चाहिँ के लाग्छ भने वास्तवमा फेरि अब यो के अरे अब तालिम दिनु, तर फेरि चाहिँ अब के अरे ब्राह्मण बाजेले चाहिँ पुराण पढाएको जस्तो
होइन होइन, तपाईँ
होइन होइन
कथा सुन्यो सुन्यो सकियो
प्लिज अहिले
एकदमै राम्रो, एकदमै राम्रो।
भनेर चाहिँ भए जस्तो पनि हुन्छ कि भन्ने डर पनि लाग्छ क्या फेरि।
होइन अहिलेको तपाईँको स्पिडलाई तपाईँ फास्ट गर्दै नगर्नुहोस् सर, मैले भनेको मान्नुहोस्, यही स्पिडमा जानुहोस्।
हजुर
एपिसोड 3-4वटा बरु आउँछ आउँछ, के फरक पर्दैन।
ए ल हुन्छ है, ल मैले त्यो ए ल ल हस्
होइन अर्को पटक बरु हामी अलि लामो टाइम लिउँला होइन। यो पालि चाहिँ 2 घन्टाको लागि मात्र भएको भएर आधी घन्टा फेरि हामी पर्नेछ।
ल अब मैले चाहिँ अब त्यो अहिले भनेका कुराहरू चाहिँ कसरी चाहिँ हेर्ने। अब यहाँ चार थरी टमाटरका बिउहरू छन्। ल मैले चाहिँ अब हाम्रो अहिले कतिजना साथीहरू हुनुहुन्छ, अहिले हाम्रो चाहिँ उसमा साथीहरू कतिजना हुनुहुन्छ मिटिङमा?
अहिले त 18 जना हुनुहुन्छ।
ल
शनिबार बढी साथीहरू आउनु
18जना साथीहरूलाई चाहिँ मैले के भने भने तपाईँहरूलाई चाहिँ यी मध्ये
यता 18 भए पनि उता लाइभमा पनि भइराख्नु भएको छ, लाइभ पनि
यसो रामेश्वरजी, आज
ए हो
हेरिराख्नु भएको छ।
शनिबार होइन है, हाम्रो प्रायः शनिबार कार्यक्रम हुन्छ, लाइभमा थुप्रै हुन्छ, थुप्रै
लाइभमा पनि हुनुहुन्छ
ल अब हाम्रो जे पनि यहाँ जुममा जति हुनुहुन्छ लाइभवालाले त कमेन्ट केही गर्न सक्नुहुन्न, फेसबुकमा हामी छैनौँ।
हुन्छ।
र अनि त्यसपछि तपाईँहरूलाई चाहिँ यी चारवटा टमाटरको बिउमध्ये कुन चाहिँ टमाटर छान्नुहुन्छ र कुन चाहिँ छान्नुहुन्छ? अब यो 1 नम्बर, यो चाहिँ अगाडिको देब्रेबाट 1 नम्बर, 2 नम्बर, 3 नम्बर अनि 4 नम्बर, कुन चाहिँ र किन? मैले एउटा प्रश्न राखेँ तपाईँहरूलाई।
है। ल
4 नम्बर, 4 नम्बर, 4 नम्बर,
म
4 नम्बर,
ल 4 नम्बर जस्तो लाग्छ मलाई हेर्दाखेरि त।
होइन होइन अहिले
4 नम्बर है सब
ब्रान्ड छ।
हाम्रो सुन्नमा आएको चाहिँ नि होइन, सुन्नमा आएको बुझ्नमा आएको चाहिँ नि नक्खु सिडको चाहिँ नि त्यो गोलभेडा एकदमै राम्रो छ अरे सृजना।
हजुर हजुर। अनि मैले तपाईँलाई के भने भने अब यो नाममा चाहिँ तपाईँ सिर्जना के अरे टमाटरको नाममा चाहिँ नजान्नुहोस्, मैले यो ब्रान्ड भेट्या भएर फरक देखाउनलाई मात्रै गरे हो होइन।
होइन होइन नक्खु सिडको राम्रो छ।
यो यी सबै चारवटै होइन, चारवटै बिउहरू चाहिँ तपाईँको स्थानीय क्षेत्रमा एकदम राम्रा छन्, अनुकूलित छन् र अनि सबैको चाहिँ भन्नाले चाहिँ तपाईँले लगाउँदा जहाँसुकै तपाईँको लगाउन सकिन्छ।
हजुर हजुर
र अनि यो तल जानकारी केही पनि छ हेर्नुहोस् होइन, तल यो प्याकेजमा मात्रै नजानु, तल पनि केही जानकारी छ। यो आधारमा चाहिँ तपाईँलाई किन्न पर्यो भने कुन चाहिँ टमाटर किन्नुहुन्छ, मेरो प्रश्न त्यो।
रामेश्वर सर, म 2 नम्बरमा जान्छु है।
2 नम्बरमा जानुभयो है।
होइन हाम्रो अहिले चाहिँ नि नक्खु सिडको चाहिँ नि अलिकति बिउहरू राम्रो छ भन्ने सुन्नमा आएको छ।
हजुर।
म चाहिँ यसमा थप के भन्न चाहन्छु भने डाक्टर केदार बुढाथोकी जो हुनुहुन्छ, नेपालमा टमाटर सम्बन्धी रिसर्च गरेर धेरै नै ठुलो योगदान दिनुभएको मैले बुझेसम्म, र उहाँको त्यो योगदानले गर्दाखेरि धेरै किसान, धेरैभन्दा धेरै किसानहरू लाभान्वित भएर धेरै ठुलो प्रगति गर्नुभएको छ उहाँले।
हजुर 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 हो। र एकदम तपाईँले भन्नुभएको पनि एकदम सही कुरो हो होइन, मैले त्यही नै भन्छु हो।
मेरोमा भिजुअल आएन,
हजुर,
यहाँबाट त सायद
भिजुअल आएन।
भिजुअल आउनु पर्ने।
उहाँले जुन देखाउनु भएको टमाटर आएन कि
प्राविधिक समस्या भयो होला। र अनि यसमा चाहिँ डाक्टर केदार बुढाथोकीले निकाल्नु भएको टमाटर हुन त यो नेपालमा यो उत्पादन गरिने टमाटर यही
भिजुअल आइरहेछ, आइरहेछ, आइरहेछ।
आए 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 आए
नै छ होइन अहिले चाहिँ व्यावसायिक रूपमा। तर चाहिँ मैले के भन्नु खोजेँ भने तलपट्टि यो चाहिँ अब चित्रहरूलाई चाहिँ अब कतिपय मान्छेले चाहिँ चित्र हेरेर पनि लिन्छन् होइन। अब कोही मान्छेले चाहिँ अब यता हेर्नु भने यो तेस्रो नम्बरको टमाटरको चित्र हेर्नु त कति गजब छ
हजुर
होइन।
हजुर
र अनि यहाँ अलिकति ल मैले यहाँ यो तल अलिकति केही अब अहिले देखियो होइन। चित्रको आधारमा हेर्ने मान्छेले के मान्छेको झट्ट आँखा जान्छ अरे के, आँखाले किन्छ भन्छन् होइन।
हजुर हजुर
अनि त्यसपछि तेह्रोमा जान्छ। तपाईँको पैसाको मात्रै हेर्ने बेलाले यो उन्नत टमाटरको बिउ भन्नेले 50 रुपियाँ छ, त्यसमा जान्छ होइन। र अलिकति अलि महँगो किनौँ, अलि जस्तो भयो भने अलिकति महँगो किनौँ, यही चाहिँ यो खुला प्याकेट भन्नाले चाहिँ प्लास्टिकको प्याकेटमा केही नभएको नकिनौँ भन्नाले चाहिँ यता 1 नम्बरको जान्छ।
हजुर
र अनि त्यसपछि होइन सबभन्दा गतिले लिनु हुँदैन भने यो चाहिँ 2 नम्बरको जाने भयो। तर मैले चाहिँ यहाँ भनेको उमार प्रतिशत हेर्नु त, यो 4 नम्बरको बिउमा चाहिँ उमार प्रतिशत दिएको छैन भनेपछि यो उम्रिने नउम्रिने ग्यारेन्टी छैन, हो कि होइन?
हजुर हजुर
होइन। अनि अब यो 1 नम्बरको 75% छ, 2 नम्बरको 85% छ, 3 नम्बरको 80% छ। उमार प्रतिशतमा राम्रो भनेको 2 नम्बर भयो होइन, हो नि?
ए त्यो लेखाएर
छनौट गर्दाखेरि सबैको गुणको आधारमा के। अब हाम्रो चाहिँ यो मानव एकचोटि तपाईँहरूले चाहिँ के गर्नुहोस् भने यो केदार बुढाथोकी भन्ने बिर्सिदिनुहोस्, यो कुनै अर्कै ब्रान्डको हो। अब यसरी चाहिँ हामीले चाहिँ अब हेर्दाखेरि त त्यो लेबल पढ्ने हो नि त, लेबल।
हजुर हजुर
अनि शुद्धता प्रतिशत हेर्नु है, 1 नम्बरको 95% छ, बिउ भनेको चाहिँ 100वटा बिउमा चाहिँ 5वटा चाहिँ अरू हुन सक्छन् भन्ने भयो।
ए
2 नम्बरमा नि 95 नै छ, 3 नम्बरमा 90 भनेपछि 10वटा बिउ अरूको पर्न सक्ने भए। यो 4 नम्बरमा केही पनि छैन। अनि एक्सपायरी डेट हेर्नुहोस् है, 12 अक्टोबर 2020 छ 1 नम्बरको, भनेको अहिले सेप्टेम्बर अक्टोबर भनेको चाहिँ अर्को महिना त यो चाहिँ एक्सपायर भइसक्छ, एक महिना नि छैन यसको उमार्ने भन्नाले चाहिँ उम्रिने मिति भन्नाले चाहिँ एक्सपायर हुने। अब एक्सपायर हुनुभन्दा अगाडि नै चाहिँ धेरै चाहिँ नउम्रिने भइसकेका हुन्छ। अनि 2 नम्बरको हेर्नुहोस्, 12 सेप्टेम्बर 2021 भनेको त एक वर्षै अझै बाँकी छ। अनि अब त्यहाँ 3 नम्बरको चाहिँ हेर्नुहोस् भने चाहिँ 10 मार्च 2021, यो भने पनि केही महिना बाँकी नै छ। अनि 3 नम्बरको केही पनि छैन। अब मूल्य त तपाईँहरूलाई थाहा छँदैछ। अब यसमा सबै कुरामा राम्रो हेर्दाखेरि उमार प्रतिशत नि राम्रो भएको, शुद्धता प्रतिशत नि राम्रो भएको, एक्सपायरी डेट पनि लामो भएको र मूल्य त अलिकति महँगो छ, तर सबभन्दा राम्रो चाहिँ 2 नम्बरको सिड छ। अब यो ब्रान्डमा नजानुहोस् है, यो ब्रान्डमा मैले कुनै पनि राखिदिन सक्थेँ अब, तर यो सिर्जनामा नेपालमा लोकप्रिय भएकोले मैले त्यो राखेको हो। तर यो चाहिँ तलको डाटा चाहिँ मैले तपाईँहरूलाई जस्ट दिमाग मन्थन गराउनलाई मात्रै राखेको यो है, यो अहिले अघि नै भनेका कुराहरू हुन्। त्यही भएर यसबाट केही जानकारी थाहा भयो होला भन्ने मलाई लाग्छ। र अनि बिउको भण्डारण कसरी गर्ने, यो भण्डारण भनेको चाहिँ कस्तो अवस्थामा किन चाहिँ काम लाग्छ भने चाहिँ, जस्तै तपाईँ हाइब्रिड बिउहरूलाई चाहिँ तपाईँले सधैँ किनिराख्नुपर्छ, तर जुन चाहिँ राम्रा स्थानीय जातहरू छन् नि, ती जातहरू चाहिँ तपाईँले असल बिउ छनौट गरेर चाहिँ राख्नुभयो भने चाहिँ त्यसलाई एकचोटि आफूले वर्षौँसम्म प्रयोग गर्न सकिन्छ क्या।
हजुर
अहिले वर्ष त्यही लगायो, त्यसैबाट बिउ राख्यो, अनि अर्को वर्ष पनि त्यही लगायो, त्यसरी त्यसरी आफैले भण्डारण गरेर राख्न सकिन्छ क्या। त्यो गरेपछि के भयो भने एउटा त बिउ खोज्न हारगुहार गर्दै कसै कहाँ जानु परेन। म बत्ती बालेँ ल, अँध्यारो भइसक्यो यहाँ। यहाँ चाहिँ साँझको कति 6 बज्न लाग्यो, यहाँको साँझको 6 बज्यो, अनि मैले बत्ती बालेँ भर्खर।
होइन।
अनि त्यसपछि के अरे मैले के भन्दै थिएँ, त्यसलाई चाहिँ के अरे बिउको कुरा हुँदै थियो, किन्न परेन अनि अर्कालाई लौ न, बिउ किन्न परेन।
बिउ भण्डार हुँदैछ, बिउ भण्डार।
र अनि त्यसपछि अब बिउ लगाउने बेला भइसक्यो, समय घर किन लागिसक्यो, ए तिमीहरूसँग छ, तिमीहरूसँग छ, अब अहिले जस्तो लकडाउन भयो भने त बाहिर छिमेकी कहाँ जाने नि, कोरोना सर्ला भन्ने डर, माग्न कसैसँग हात पसार्नु परेन क्या। सबभन्दा मलाई चाहिँ गाह्रो लाग्ने काम भनेको अर्कासँग केही माग्नु पऱ्यो भने साह्रै गाह्रो लाग्छ मलाई चाहिँ। त्यही भएर आफैसँग चाहिँ के आफैसँग चाहिँ भयो भने चाहिँ कसैसँग किनिराख्नु परेन। अनि अर्काले दिएको कस्तो हो कस्तो हो मिसावट भएको नि हुनसक्छ, पहिलेको पुरानो बिउ पनि हुनसक्छ। त्यही भएर चाहिँ बिउको चाहिँ भण्डारण एकदम गर्नुपर्छ। बिउको भण्डारण आफ्नो लागि। अनि तर भण्डारण गर्दाखेरि चाहिँ के गर्नुपर्छ, भण्डार गर्ने ठाउँको चाहिँ सरसफाइ, अनि अब चाहिँ रोग किराहरू चाहिँ केही छ अथवा चाहिँ त्यस्तो छ भने चाहिँ त्यसलाई चाहिँ डिसइन्फेक्सन गर्ने भन्छ, अथवा चाहिँ त्यहाँ देखिने गरेर त्यस्तो चाहिँ किराहरू विशेष रोगभन्दा नि रोग त अब हाम्रो चाहिँ घरेलु परीक्षण गर्ने त्यस्तो त केही विधि छैन होइन, अब हाम्रो चाहिँ सर्वसुलभ। अनि त्यसपछि उपयुक्त बिउलाई अब सुकाउने, पानीको चिस्यानको मात्रा र अनि त्यसले चाहिँ कति समयसम्म राख्न सकिन्छ भन्ने कुरो थियो, त्यही भएर चाहिँ त्यसलाई चाहिँ सुकाउने। अनि अब बिउको उपचार गर्ने चाहिँ अब यो सकेसम्म रसायन प्रयोग नगरौँ भन्छु म, र अनि सानो थोरै मात्रामा हामीले गरिन्छ, त्यही भएर यो उपचार गर्नेलाई चाहिँ अहिले एकछिन छोडिदिउँ। र अनि त्यसपछि उपयुक्त रूपमा भण्डारण गर्दाखेरि चाहिँ अब हुन त अलिक पछाडि आउँछ कुरा, उपयुक्त रूपमा भण्डारण गर्ने भनेको बाहिरबाट हावा नछिरोस् अनि किराहरू नछिर्न पाओस् हो, त्यसरी चाहिँ बन्द भाँडोमा भण्डारण गर्ने भन्ने कुरा हो। र अनि त्यसपछि अब अहिले चाहिँ बिउ ब्याङ्कको कुरो, अब यो हामीले पैसा निकाल्ने ब्याङ्क त सबैले सुने हो, तर कोही कोही मान्छेले त सुन्नु पनि भयो होला अथवा कतिले त गर्नु पनि भयो होला, नजानी नजानी पनि एउटा चाहिँ बिउ ब्याङ्कको रूप चाहिँ गर्नु भयो होला, तर कतिले चाहिँ ठ्याक्कै बिउ ब्याङ्क नै भनेर चाहिँ थाहा छैन होला। कसैले गर्नु भएको छ
गर्ने कोसिसमा छौँ।
हो? र अनि त्यसपछि यो बिउ ब्याङ्क भनेको के होइन, भण्डारणै गर्ने हो क्या। तर यसमा चाहिँ के गरिन्छ भने बन्द हावा नछिर्ने, किरा नछिर्ने है। अब रोग त नर्मल्ली अब हावा बन्द हुने भइसकेपछि अब पहिल्यै छ भने चाहिँ छिरिहाल्यो, अनि सफा बट्टामा राखिसकेपछि अब त्यो रोगलाई त हामीले केही गर्न सकिँदैन होइन। त्यही भएर किरा नछिरोस् बाहिरबाट अनि हावा नछिरोस् बन्दमा। अनि के गरिन्छ यसमा, अरू केही गरिँदैन होइन। आफ्नो ठाउँमा हुने अनुकूलित स्थानीय अब हाइब्रिड जातहरूको चाहिँ बिउ सङ्कलन गरेर नि केही काम छैन, किनभने त्यो एक सिजनपछि अर्को सिजन लगाउने त्यो चाहिँ उमार नै हुँदैन, उमार शक्ति नै घटिसकेको हुन्छ। र अनि अर्को कुरो चाहिँ हाइब्रिडबाट बिउ यदि निकाल्नु भयो भने नि त्यो हाइब्रिड त्यो सुरुमा लगाउँदाखेरि 1 किलो चाहिँ काउली फल्थ्यो भने पछि गएर 250 त्यसैबाट निक्लेको बिउ गर्नु भने 250 ग्रामको बिउ काउली पनि नफल्न सक्छ। त्यही भएर हाइब्रिडको चाहिँ बिउ राख्नु कामै छैन। त्यही भएर उपयुक्त जातहरूलाई के गर्ने भने चाहिँ सिसाको प्लास्टिकको बट्टामा बन्द गरेर चाहिँ अनि त्यसपछि राख्ने। अनि राख्दाखेरि कुन चाहिँ बालीको बिउ हो माथिपट्टि एउटा चाहिँ कागज टाँसेर त्यसमा लेख्ने, कहिले सङ्कलन गरेको। अब जस्तै केराउको भन्नाले चाहिँ अथवा केराउको अथवा भिँडीकै जात हो भने भिन्डी, अनि त्यसपछि जात कुन हो, अर्का अनामिका अथवा अनामिका हो कि अथवा कुन चाहिँ जात हो आफूले, अथवा स्थानीय हो कि आफ्नै उसमा प्रयोग गर्ने। अनि त्यसपछि कहिले सङ्कलन गर्नुभयो, बिउ सङ्कलन गर्नुभयो कहिले, अनि कहिले राख्नुभयो, अनि कसले सङ्कलन गरे। आफैले गर्यो भने त विश्वासिलो भयो नि त, अब अर्काले चाहिँ लिएर आएर गरे हो भने चाहिँ अब त्यो विश्वासको कुरो पनि हुन्छ क्या फेरि होइन। ती कुराहरू पैसाको बचत र गुणस्तर भन्ने कुराहरू त अहिले नै भइसक्यो। र अब यो हेर्नुहोस्, अब यसरी पनि राख्न सकिन्छ, तर प्लास्टिक चाहिँ भन्नाले चाहिँ यो के अरे यो त्यो बन्द गर्न खाल्ने मिलेको प्लास्टिक हो, त्यो मैनबत्ती बालेर उ गर्ने होइन। मैनबत्तीवाला चाहिँ नगर्नु म किन भन्छु भने मैनबत्ती गर्दा राम्रोसँग चाहिँ बलिए त्यो के पोलिएन भने चाहिँ पुवाल परेर अनि हावा छिर्ने सम्भावना हुन्छ। नभए हाम्रो चाहिँ औषधिहरूका बट्टा हुन्छन् नि, त्यो लेबल चाहिँ सर्लक्क पानीमा राति भिजाइदिनु, एक रातभरि भिजाइदिनु भने लेबल सर्लक्क जान्छ। अनि त्यसमा चाहिँ एउटा कागजमा टेप टाँसेर त्यो पुरै उहरू बालीको नाम, जात, कहिले सङ्कलन गरेको, कहिले सङ्कलन गरेको, अनि त्यो कुराहरू चाहिँ लेखेर टाँसेर अनि मजाले बन्द गरेर अनि त्यसपछि राख्नुभयो भने अनि त्यसपछि एउटा चाहिँ सिड ब्याङ्क बन्यो, बिउ ब्याङ्क। अब हेर्नु चाहिँ भिन्डीको छ, केराउको छ, अब यो चाहिँ बिन्सहरू छ, गाजर छ। यो हेर्नु त, यो एउटा चाहिँ यस्तै सङ्कलन हो। अब हामीले पढ्दाखेरि पनि यस्तो गर्थ्यौँ गर्न चाहिँ बिउको सङ्कलन। र अब अहिलेको समयले चाहिँ अब एउटा कोरोनाको कति समय रहन्छ भन्ने थाहा छैन, तर यो बिउको लागि पनि आफू स्वावलम्बन हुनपर्ने अवस्था आउँदैछ क्या। किनभने बाहिर यस्तो छ हेर्नुहोस्, किनभने नेपालमै यदि कोरोना नियन्त्रण भयो भने पनि भारतमा नभइन्जेलसम्म बाहिर निक्लिनु चाहिँ गाह्रै छ, किनभने खुला बोर्डर छ।
हजुर।
र अनि त्यसपछि अब के अरे यो न्युजिल्यान्डमा त मासुमा पनि देखियो, फ्रोजन मासुहरूमा पनि देखियो भनेर चाहिँ भन्दैछ कोरोनाको ऊहरू होइन। अब त्यो हल्ला हो कि सत्य हो थाहा छैन। अब आजकल फेरि के भने न्युजहरू पनि पत्याइहाल्ने चाहिँ हुँदैन, तर पनि सचेत चाहिँ हुनुपर्छ, जानकारी लिनुपर्छ, सचेत चाहिँ हुनुपर्छ। र अनि यो कुरा भनेको चाहिँ आफ्नो चाहिँ तरकारी बालीसँग र अनि त्यसपछि आफ्नो स्वास्थ्यसँग सबै कुरा भएकाले अलिकति, अनि फेरि धेरै ठाउँ पनि लिँदैन, थोरै थोरै बिउ राख्दाखेरि कति पो लिन्छ र।
एउटा तपाईँले चाहिँ एउटा कार्टुनमा ठ्याक्क चाहिँ त्यहाँ सबै सानो सानो सिसीका बोतलहरू अथवा नभए प्लास्टिककै पनि किन्न पाइन्छ बट्टाहरू बिउ राख्ने भनेर, त्यसरी राख्नुभयो भने चाहिँ एउटा हुन्छ। बिउ ब्याङ्क कसरी बनाउने यो भन्ने कुरो छ यसमा चाहिँ। अब प्रत्येक बालीको लागि लेबल बनाउने, लेबलमा के राख्ने भनेको जस्तै यहाँ हजुर
रामेश्वरजी, हामी यो पछि चाहिँ नि आजलाई बन्द गरौँ ल, अर्को दिन अलि लामो गरौँ ल।
ए ल हुन्छ हस्, ए ल हुन्छ हस्, ल है त।
हजुर, यो सुरु गर। हजुर,
यसमा
अब यहाँ चाहिँ अब यसमा चाहिँ
अब कि त उहाँलाई 10-15 मिनट एकैछिन चाहिँ क्वेसन एन्सर दिनु पऱ्यो, एउटा म कमेन्ट पनि गर्छु उहाँकोमा।
होइन होइन, एकचोटि हामीले र उसलाई मनोजजीलाई अलिकति दिनुपर्ने छ टाइम, अनि त्यसपछि फेरि गरौँ ल।
ए हुन्छ,
2:30 बजीसम्म मात्र हो कि
होइन होइन, त्योभन्दा पनि रामेश्वरजी बस्नुहुन्छ कि भनेर उहाँको पनि फेरि काम होला के होला, कति फुर्सद छ त्यो पनि त हुनु पऱ्यो होइन।
होइन, यो सुरु गरौँ न पहिले। रामेश्वरजी।
ए ल हुन्छ ल हस्। मैले यो चाहिँ के भने बिउ ब्याङ्क कसरी बनाउने अहिले भनिहालेँ, अहिले भनेको लेबल कसरी बनाउने हो। यहाँ एउटा चाहिँ नमुना छ हेरियो चाहिँ, बालीको नाम टमाटर, जात सिर्जना, सङ्कलित मिति यति गते, सङ्कलन स्थान पोखरा, सङ्कलनकर्ता राम रिमाल, यसरी लेखेको छ। अनि त्यसपछि अब यही एउटा चाहिँ बिउको यो लेबल हो, यो यतातिर पाइने चाहिँ लेबल। अब यसमा चाहिँ अब हेरियो चाहिँ ब्रान्डको नाम हो यो, जसले चाहिँ उ गरेको, जस्तै मिड माउन्टेन सिड सेभर्स भने चाहिँ यो कम्पनी हो कि बिउ उत्पादन गर्ने। अनि यो टमाटरको बिउ हो। र अनि त्यसपछि यो ग्रिन जेब्रा नाम गरेको जातको हो। अनि यो चाहिँ वैज्ञानिक नाम हो लाइकोपर्सिकन भनेको चाहिँ। र अनि त्यसपछि अब हेरियो चाहिँ प्याक गरेको कहिले, कहिलेबाट कहिले अन्तिममा कहिलेसम्म उत्पादन के अरे ऊ गरिसक्नु पर्ने कुराहरू चाहिँ यति नै छ।
हजुर,
यो अहिले नै भनिसकेको कुराहरू। ल अब चाहिँ मेरो आजलाई चाहिँ सकियो होला त्यसो भने है। मैले आज स्लाइडहरू चाहिँ मेरो कतिवटा, अब आज हामी कतिसम्म पुग्यौँ भने बिउ ब्याङ्क कसरी बनाउने टन्नै छ के अरे
आजलाई हजुर, त्यस्तो हो भने अर्को बुधबार पनि हामी गरौँ न त।
अर्को बुधबार
उहाँहरूलाई उहाँको टाइम हुनु पऱ्यो, उहाँसँग मिलेर गर्नु।
उहाँको टाइम हुन्छ भने गरौँ।
म हेरेर हजुरहरूलाई भन्छु।
हजुर,
यहाँ मैले चाहिँ कतिवटा स्लाइड छ भने यो
हामीहरूलाई टन्नै शनिबार पनि गर्दा झन् राम्रो हुन्छ, पायो भने त हामीलाई त राम्रो भयो एकदम। अब पहिला क्वेसन एन्सर गर्ने कि एउटा म कमेन्ट गरौँ, मेरो पनि फेरि क्लास छ फेरि अहिले 2:30 बजी,
हुन्छ हुन्छ, एउटा कमेन्ट गरिहाल्नुहोस् सर।
ए ल
म कमेन्ट गरिहालेँ।
अनि त्यसपछि अनि के अरे यहाँ भनौँ म 63वटा स्लाइड रहेछ होइन,
ओहो, हामीसँग प्रशस्त छ त।
63वटा स्लाइड रहेछ। अनि अहिले चाहिँ 15-16वटा चाहिँ
हजुर सञ्जय सर, ल के भन्ने भनिहाल्नु।
हजुर ल, मलाई स्क्रिन सेयर उहाँले स्टप गरिदिनु भयो भने म सुरु गरेँ।
ए ल
25% स्लाइड गयो ल।
हजुर
हजुर
ल ल मैले बन्द गरेँ सायद।
हजुर।
नमस्कार सबैजनालाई। म डाक्टर सञ्जय कुमार श्रेष्ठ, म म्यानेजमेन्टको प्रोफेसर हुँ र मेरो बारेमा त धेरै यहाँहरूलाई थाहा छँदैछ।
नमस्कार नमस्कार।
अब पहिला कुरा म एकदम अब्जेक्टिभ प्राणी हो क्या, म धेरै मान्छेलाई क्रिटिसाइजै गर्छु किनकि धेरै मान्छेहरूको कुराहरू चाहिँ त्यति चित्तबुद्ध लाग्दैन मलाई चाहिँ, अब हुन त म राइट रङ।
हजुर हजुर।
र यहाँ चाहिँ तरकारी हाम्रो कौसी खेतीको पनि हुनुहुन्छ र किताब सेवाको पनि हुनुहुन्छ, रामेश्वरजी पनि हुनुहुन्छ। उहाँहरूलाई मैले पहिलोपटक रामेश्वरजीलाई भेटेको, मलाई उहाँले कुनै किसिमको प्रायोजन गर्नुभएको छैन, यो अगाडि नै म स्पष्ट गर्न चाहन्छु। र वास्तवमा चाहिँ एकदम अनप्रेसिडेन्टेड भन्छ क्या, मैले इमेजिन गरेको भन्दा पनि धेरै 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 बेटर एकदम मैले पाएँ प्रस्तुति। र एउटा मैले उहाँको चाहिँ एउटा के छ भने उहाँले यति उखान टुक्काहरू दिएर यति मजाले ज्वलन्त रूपले प्रस्तुत गर्नुभयो र उहाँको इस्टर्न टोन पाएँ कि पूर्वेली नै हुनुहुन्छ जस्तो लागेको छ, हो सर?
म तनहुँबाट हो सर।
ए तर धेरै पूर्वेलीसँग सङ्गत हो क्या हो जस्तो लाग्यो, बोली चाहिँ टोन चाहिँ त्यस्तो लाग्यो है।
तनहुँबाट। ए होला, ए हो।
र चाहिँ
मेरो एकजना पूर्वेली साथी हुनुहुन्थ्यो, पूर्वेली साथी हुनुहुन्थ्यो। म हुम्ला जुम्ला नि बसेँ सर, धेरै नै 2 वर्ष बसेँ।
ए हजुर,
अनि मेरो पूर्वेली साथीहरू हुनुहुन्थ्यो होला, मलाई चाहिँ आफूलाई चाहिँ थाहा छैन, हजुरहरूले भन्नुभयो होला सर।
मेरो विद्यार्थीहरूले सधैँले सरले चाहिँ जहिले पनि कमेन्ट गर्नुहुन्छ यो भएन त्यो भन्नुहुन्छ, तर वास्तवमा भन्ने हो भने मैले आफैले यो समय मागेको एक्कासी अहिले तपाईँको कस्तो भन्दाखेरि यो यति उखान टुक्काहरू मजाले सान्दर्भिक रूपबाट प्रस्तुत गर्नुहुन्छ कि एउटा शिक्षकमा, म शिक्षक भए तापनि म के मान्छे उमेरले सानो हुनुभयो भने पनि तपाईँमा एउटा शिक्षकमा हुनुपर्ने यस्तो राम्रो गुण छ नि, बिस्तारो स्लोली बोल्नु हुँदो रहेछ अनि एक्सप्लेनेसन पनि पुरा कम्प्रिहेन्सिभ डिटेल राम्रो ब्यालेन्स्ड हिसाबले दिनुहुँदो रहेछ।
अब अहिले
र सबभन्दा कुरो तपाईँ एउटा गुड ह्युमन बिङ हुनुहुँदो रहेछ, किनकि ठ्याक्क मैले जहिले पनि मेरो परिवारमा कुरा गर्छु कि जहिले पनि मलाई चाहिँ लिन भने चाहिँ कस्तो अप्ठ्यारो लाग्छ नि, दिन भने चाहिँ खुसी लाग्छ। यो सुन्दाखेरि अचम्म लाग्छ, सबैले भन्नु त भन्छन्, तर प्र्याक्टिकली मान्छेले लिने रहेको हुन्छ। र जोय अफ गिभिङ भन्ने मैले केटाकेटी हुँदाखेरि पढाएको थिएँ, तपाईँको पनि ठ्याक्कै त्यही गुण रहेछ। त्यो कारणले गर्दा पनि यो सबै कुराहरू त्यसबाट आउँदो रहेछ क्या। र अनि अर्को कुरा चाहिँ तपाईँले जुन दैनिक भाषामा डे टु डे ल्याङ्ग्वेजमा बोल्नुभयो, असाध्यै मिठो लाग्यो, म पनि चाहन्छु। र यसमा अर्को एउटा हुनुहुन्छ श्याम शर्मा भन्ने, न्युयोर्क युनिभर्सिटीमा त न्युयोर्कमा चाहिँ स्टोनी ब्रुक युनिभर्सिटीमा चाहिँ एसोसिएट प्रोफेसर हुनुहुन्छ, ठेट नेपाली बोल्नुहुन्छ। अब अङ्ग्रेजीमा त उहाँलाई छुन सकिँदै सकिँदैन, अङ्ग्रेजीमा गोल्ड मेडलिस्ट नै हो, तर मैले पनि त्यति सक्दिनँ क्या, बिच बिचमा अङ्ग्रेजी घुसिहाल्छ। र हामी नेपाली भएर अङ्ग्रेजीमा बोल्नुपर्ने बेलामा लेख्ने बेलामा त गर्ने छँदैछ छँदैछ, नेपाली यति मिठो बोल्नुभयो यहाँले, मलाई यति प्रभावित भएँ म है। र तपाईँले चाहिँ एकदम डाउन टु the earth क्या, जमिनमा भएको मान्छे, एकदम आकाशमा उड्ने होइन, त्यो एकदम तपाईँको कन्टिन्यू राम्रो राख्नु होला। र तपाईँले कोकोपिट र सोइललाई कस्तो मजाले कम्पेरिजन गर्नुभयो कि आज तपाईँले जुन प्रस्तुति दिनुभयो, मैले यत्रो कार्यक्रम हेरेँ, धेरै ठुल्ठुला विद्वानहरू आए, मैले कसैलाई नराम्रो, उहाँले सबैले राम्रो गर्नुभयो, तर तपाईँको जतिको छ नि यो डिटेल र राम्रो प्रस्तुति मैले अहिले पाइनँ। ल म अहिले मुक्त कण्ठले प्रशंसा गर्छु है। त्यसले गर्दाखेरि तपाईँको कस्तो भन्दाखेरि यहाँ अब जुन भन्नुभयो कम्पेयर यति मजाले गर्नु, यति डिटेल कम्पेरिजन अहिलेसम्म मैले कहिले पनि थाहा पनि थिएन मलाई। र अब 500 रुपियाँ त थियो, तर अहिले चाहिँ हाम्रो यो कौशी खेतीको प्रयासबाट सबैले लिलाम बडाबड भने जस्तै नि घटाघट भन्दाखेरि कम्पिटिसनमा झन्डै हाफै मूल्यमा पनि पाउन थालेको जानकारी म गराउँछु। र अनि
ए
होइन।
तपाईँले चाहिँ अनि चाहिँ सिडलाई तपाईँले यति कम्पेरिटिभ हिसाबले तपाईँले चाहिँ यो व्याख्या गर्नुभयो, बडा खुसी लागेको छ। र वास्तवमा सुरुमा मैले तपाईँलेबाट कसरी प्रभावित भएको थिएँ भन्दाखेरि तपाईँको जुन बुक हेरेँ, अहिले एमाजोनले किन्डलमा जुन चाहिँ बुक निकालेको हुन्छ नि, यहाँ हामीले धेरै बुझ्दैन, यो त पहेँलो छ पेज, कस्तो खालको पहेँलो, सस्तो होइन, पहेँलो भनेको आँखालाई तनाव नहुने खालको पेज, यो इन्टरनेसनल सबैले बुझेको कुरा हुन्।
ए हजुर हजुर। ए
र क्वालिटी यति राम्रो छ तपाईँको, हाई क्वालिटी, फन्ट साइज पनि ठिक्क छ कि आँखालाई भ्याउने हिसाबले, सबै स्न्यापसट भन्छ नि, ठक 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 यति मिलाएर यति कन्टेन्ट, पुरा कन्टेन्ट दिएर तपाईँले डिटेलिङ पनि ब्यालेन्स क्या, धेरै डिटेलिङ पनि थोरै भने मलाई त लागेको थियो रामेश्वर पौडेलजी भनेको त पक्का पनि 55-60 वर्षको धेरै मच्योर्ड मान्छे, मैले त्यस्तो किताब लेख्न सक्दिनँ यार, कसरी यस्तो सानो उमेरमा यो के क्वालिटी हो थाहा भएन, तपाईँले कसरी प्रशिक्षित हुनुहुन्छ त्यो मलाई थाहा भएन। नेपालमा यस्ता मान्छेहरू पनि छन् भन्ने कुराबाट मलाई खुसी लागेको छ, गर्व पनि लागेको छ नै, किनकि हामी बढी गफ गर्छौँ, काम कम गर्छौँ कि। तपाईँको एकदम राम्रो छ। ल, कोकोपिटको बारेमा उहाँले जस्तै कति कुरा थाहा भयो, कोकोपिटको हस्कको बारेमा, पिटको बारेमा, फाइबर र कोयर, अझ एक दिन चाहिँ यो सबैको डिटेल्स अलिकति फरक छ छुट्याउन, हुन त नेटमा हेर्न सकिन्छ, तैपनि सबै सरहरूलाई चाहिँ बुझ्दा नबुझ्दा त केही फरक पर्दैन, बुझेको राम्रो हो। र कोकोपिटले तपाईँले कति कुरा भन्नुभयो, वाटर होल्ड गर्ने कुरा, एयर फ्लो, एयर पनि खेल्न पाउनुपर्छ, पानी पनि चाहिन्छ, हावा पनि चाहिन्छ, यसमा एसिडिक हुन्छ हल्का भन्नुभयो, यसले चाहिँ जमहरू लाग्दैन, जम फ्री भन्नुभयो, कति मजाले ब्रिक सेप्ट हुन्छ भनेर अब कति नदेखेको मान्छेले ब्रिक सेप्ट पनि भनिदिनु भयो, र यो कम्प्रेसन गरेर बनाइएको कुरा पनि गरिदिनु भयो। यसमा पानीमा भिजाएपछि यो पानी यसको भारभन्दा यतिकै एमाउन्टमा पानी चाहिँ 7 गुणा बढी चाहिँ भारी हुन्छ पनि भन्नुभयो तपाईँले, यो कुराहरू दिनुभयो। र फेरि त्यति मात्रै नभएर कोकोपिट तपाईँको खालि किन्ने नै होइन, हामीले पनि घरमा बनाउन सक्छौँ। कति मान्छे हामी थ्रिफ्टी भन्छौँ, थ्रिफ्टी भनेको आफ्नो रिसोर्सलाई म्याक्सिमम युटिलाइज गर्ने, कन्जुस भने होइन। फेरि त्यस्ता व्यक्तिहरूलाई पनि यो तपाईँले कस्तो मजाले कसरी बनाउने, त्यो फाइबरहरू निकालेर कसरी चाहिँ तपाईँको हार्ड पार्टलाई चाहिँ तलतिर राख्ने होइन, मजाले र नरम पार्ट ग्राइन्डरको पनि यस्तो प्रब्लम आउन सक्छ, कस्तो मजाले कि डिटेल तपाईँले गरि नै सकेको मान्छेले मात्रै कुरा गर्न सक्छ र गरिसकेको मान्छेले पनि यो कुरा भन्दैन डिटेलमा चाहिँ, ग्राइन्डरहरू पनि कम प्रेसर गरेर रियली प्र्याक्टिकली काम गर्ने बेलामा आउने सबै व्यवधानहरूलाई तपाईँले चाहिँ हटाइदिने प्रयास गर्नुभएको छ। र सिडको बारेमा हेर्नुहोस् त, सबभन्दा इम्पोर्टेन्ट जोड दिनुभयो, हामीले सिड चाहिँ राम्रो महँगो लिनुपर्छ, राम्रो खालको लिनुपर्छ भन्ने मात्रै होइन कि जर्मबाट इम्युन भएको र थोरै के अरे पैसा बढी नै तिर्नु बरु, आज अलिकति बढी पैसा तिर्दा पनि यसको कम्पेन्सेसन चाहिँ भोलि यसले दिने उत्पादकत्व यसले दिएपछि यति फलाउँछ कि तपाईँको त्यो बढी पैसा भने त के पनि होइन भनिदिनु भयो। र अब कति मान्छेलाई भ्रम पनि हुनसक्थ्यो, हाइब्रिड तपाईँले भन्दा लोकलले राम्रो हो भन्ने कुरा तपाईँले दिनुभयो, किनकि हाइब्रिड एक सिजनलाई मात्रै राम्रो हुन्छ, अर्को सिजन बेकार रिस्क हुन्छ, हामीलाई त बारम्बार खानु छ, लिनु छ। र सिड भनेको क्लिन र ब्राइट हुनुपर्छ र यसको कम्प्लिट सेभ हुनुपर्छ भनेर म अलिकति त्यहाँ धोका खाएँ कि एउटा कुरा मैले पनि के सिकेँ, म अलिकति फर्स्ट बोय पहिला पहिला पढ्ने बेलामा फ्याट्ट आन्सर दिनु मन लागेन फर्स्ट क्या, त्यो सिड राम्रो 4 नम्बर मैले चाहिँ त्यो ब्रान्डमा लेखेको कुराहरू कन्टेन्ट पढिनँ, तल पढिनँ क्या, यसो हेर्दाखेरि साह्रै साह्रै त्यो यसमा चाहिँ देखियो उतातिर भित्र के हो के हो नदेखिने भनेर चाहिँ मैले भने, तर यतातिर तल लेखेको कुरा त पछि यसो ए मैले सबभन्दा गलतको आन्सर दिएँ भन्ने थाहा पाएँ है। रमाइलोसँग तपाईँले एउटा चाहिँ डेमो गरेर एउटा कम्पिटिसन जस्तो गरेर देखाउनु भयो होइन। र सिड किन ड्राई चाहिन्छ भन्ने कुरा पनि वास्तवमा सही कुरा भन्नुभयो क्या, यसरी साइन्टिफिकली बुझ्दैन, यस्तो चाहिन्छ भने हामीले रट्छौँ मात्रै, तर बुझाइदिनु भयो। ड्राई किनभने पानी भएपछि उसले सास फेर्छ, सास फेरि धेरै सास फेरि उसको आयु त घट्ने पनि वास्तवमा, कम सास फेरेपछि बिस्तारै हाइबरनेसन भन्छ नि, हाइबरनेसनमा गएपछि चाहिँ भ्यागुताहरू पनि 6 महिनासम्म तल बसेर बाँच्छ भन्ने जस्तो कुरा पनि गर्नुभयो। मजाले घरमा एउटा सिसीमा पनि राखेर अझ त्यसमा टेप बाँधेर, त्यो टेप बाँधेर एयर टाइट पनि हुन्छ, वा होइन भने अर्को चाहिँ तपाईँको हाम्रो प्लास्टिक जुन च्यारचारी गर्ने प्लास्टिकमा पनि राख्नुपर्छ भन्ने कुरा प्र्याक्टिकली कुराहरू तपाईँले बताइदिनु भयो है। मैले समय भएर चाहिँ तपाईँले कुराहरू भने र एकदमै तपाईँको राम्रो छ, तपाईँको भविष्य राम्रो छ र बेला बेलामा निस्वार्थपूर्वकले यसरी नै जोड्नु होला। हामी पनि निस्वार्थपूर्वक जोडेको यसमा एकदमै खुसी लाग्यो, धन्यवाद।
म बोलौँ अब। मैले साँच्चै भन्दाखेरि यो के अरे यो किताब लेखिसकेपछि चाहिँ म यता अस्ट्रेलिया आएँ। अनि त्यसपछि त्यही भएर अनि कस्तो प्रतिक्रिया छ, मलाई चाहिँ प्रकाशकले चाहिँ अब के अरे यसको व्यावसायिक कस्तो पाटो मात्रै भन्नुहुन्छ, गइरहेछ सर, यो चाहिँ एकदम राम्रो छ भन्दै हुनुहुन्थ्यो। अब प्रकाशकलाई खासै त्यो बाहेक अरू कुरा थाहा हुँदैन रहेछ। र अनि त्यसपछि अलि अगाडि भोला सर जोडिनु भएको थियो, उहाँले चाहिँ अनि राम्रै मार्क छ, अहिले चाहिँ मार्केटिङ के अरे डिजिटल मार्केटिङबाट राम्रै गइरहेछ भन्नुहुन्थ्यो। र अनि सञ्जय कुमार सरले चाहिँ एकदम यस्तो मोटिभेटिङ कुरा गरिदिनु भयो कि मलाई
होइन सर, फेरि मेरो तपाईँको ब्याकग्राउन्ड हेर्नुभयो भने,
के उत्तर दिने भन्ने नै
तपाईँले ब्याकग्राउन्ड हेर्नुभयो भने मैले जति पनि गर्छु तपाईँको, म एउटा कुरा सरलाई भनिहालौँ,
हुन्छ है।
मैले के भन्ने भन्ने नै सरलाई धेरै धेरै
झुन्डेर
नेपाल सरकारको फर्स्ट क्लास अफिसरको पनि मैले 100वटा देश घुमेको मैले नेगेटिभ कमेन्ट गरेको छु।
धन्यवाद।
त्यति चाहिँ हो, किन भन्दाखेरि अब तपाईँको यति क्वालिटी छ तपाईँले पनि बुझिसक्नु भएको छ होला, अरू पनि बुझिसक्नु, यसलाई चाहिँ राम्रो सदुपयोग गर्नुहोस्।
होइन,
हामीसँग जुड्नु होला, धन्यवाद।
म त्यस्तो त होइन जस्तो लाग्छ, तर सरले देखिदिनु भयो, धेरै धन्यवाद। र अनि त्यसपछि यसले चाहिँ मलाई चाहिँ अझ बढी चाहिँ राम्रो गर्नलाई ऊर्जा दिन्छ सर। यसको लागि चाहिँ के भने तपाईँले चाहिँ त्यस्तै मिहिन रूपमा हेरेर र अनि त्यसपछि ऊहरू औँलाइदिनु भयो।
आशा गरौँ रामेश्वरजी, आशा गरौँ कोभिडको यो छिटो हटोस् र छिटै हामी पनि भेट्नेछौँ सिडनीमा।
र मैले
पनि भेट्छु, पक्का भेट्छु तपाईँहरूलाई।
हुन्छ एकदम। म घर कहिले नेपाल कहिले आउँ भइरहेछ, यसपालि आउने भनेको, र अनि त्यसपछि यतै बसिरहेको छ। र अनि त्यसपछि यस्तो मजाले सुनिदिनु भयो, मेरो केही गल्ती कमी कमजोरी भयो औँलाइदिनु होला र फेसबुकमा उल्लेख गरिदिनु होला।
होइन, यस्तो भयो, आजलाई चाहिँ हामी क्षमा नै माग्छौँ।
मैले कति साथीहरूले म्यासेज च्याटमा लेख्नु भएको रहेछ होइन, मैले अब समयको कारणले उल्लेख सबै गर्न भ्याइनँ होइन। र अनि त्यसपछि मलाई म्यासेज गर्नु, फेसबुकमा म्यासेज पठाउन पनि सक्नुहुन्छ अथवा हाम्रो मोडरेटर म्यामलाई पनि भन्न सक्नुहुन्छ।
हजुर हजुर,
र अनि त्यसपछि त्यहाँबाट भएर म एकमुष्टहरू
अर्को एउटा उपाय भन्छ, रामेश्वरजीको चाहिँ समयलाई हेरेर जथाभावी फोन नगर्दै उहाँले फोन नम्बर दिनुभयो भने वाट्सएपबाट पैसा पनि लाग्दैन, तर उहाँले भनेको समयमा है, फेरि किन डिस्टर्बेन्स हुन्छ फेरि।
होइन होइन, ठिकै छ। मेसेन्जरमा कुरा गर्नुहुन्छ भइहाल्यो।
म्यासेन्जरमा मलाई म्यासेज गर्नुभयो भने चाहिँ म रेस्पोन्ड अब आफ्नो उपयुक्त समयअनुसार मेरो म्यासेज गर्छु।
अब मेसेन्जरमा कुरा गर्नु अगाडि हामी एउटा कुरा के भन्न चाहन्छौँ भने उहाँको टाइमको विचार गरिदिनुपर्छ। कहिले सुरु हाम्रो टाइम चेन्ज 5.25 घन्टा हुँदैछ, हामीभन्दा 5.25 घन्टा उहाँ अगाडि हुनुहुन्छ। अब 15-20 दिनमै होइन, 15 दिन त हो नि, 15 दिन पनि छैन होला। अनि त्यसपछि 5.25 घन्टाको ख्याल गरिदिनु होला। राति विशेष गरेर 5 बजे, 6 बजे, 7 बजे हामी जुन कल गर्छौँ त्यो नगरिदिनु होला।
मलाई चाहिँ सकेसम्म मलाई चाहिँ के भने तपाईँहरूले म्यासेज गरिदिनु, कल भन्दा पनि म म्यासेजको चाहिँ रेस्पोन्स गर्छु होइन। र अनि त्यसपछि कलको चाहिँ के हुन्छ भने म कहिले गाडी चलाइरहेको हुन्छु त्यो बेलामा अब यहाँ फेरि चाहिँ के अरे लाइसेन्सै सस्पेन्ड हुने अनि पैसा निकै तिर्नुपर्ने हुन्छ र अनि फेरि सुरक्षाको सवाल पनि हुन्छ कि डिस्ट्र्याक्ट भइन्छ।
हो हो हो,
र अनि मेरो मोबाइल चाहिँ सधैँ नेटमा जोडिराखेकाले कहिलेकाहीँ फेरि के भने नचलाउँदाखेरि पनि अनलाइनमा देखिँदो रहेछ यो मेसेन्जरमा होइन, कसरी देखिन्छ मलाई थाहा छैन।
हजुर,
अनि फेरि म अफ गर्दिनँ।
होइन होइन, अब उतातिर त डेटा अन हुन्छ नि, घरबाट निस्किने बित्तिकै डेटा अन भइरहेको हुन्छ, त्यो हिसाबले पनि हो।
र अनि फेरि अब डेटा अफ गर्ने भने फेरि कुनै म्यासेज पनि आइदिँदैन रहन्छ क्या फेरि एमएमएसहरू, अनि त्यही भएर त्यो गर्नु नमिल्ने।
हजुर
र मलाई म्यासेज गर्नु भने म चाहिँ ढिलो चाँडो तपाईँलाई रेस्पोन्स चाहिँ गर्छु नि पक्कै, अलिकति केही ढिलो होला थाहा।
हजुर, आज क्वेसन एन्सर चाहिँ गराउन नभ्याउने भयौँ हामी, क्वेसन सोध्नेमै
एउटा दुइटा लिने कि एउटा दुइटा लिने कि, किन उहाँहरूलाई पनि बिचरा अब दुई धेरै छोटो छोटो।
होइन होइन, एकचोटि मनोजजी,
हजुर हजुर,
हजुर हजुर, मनोजजी आफ्नो कुरा राखिदिनुहोस् न है। आज समय कम भएको चाहिँ एकदमै महसुस भयो हामीलाई, समय कम भएको महसुस चाहिँ एकदमै भयो।
नमस्ते सबैजनालाई। ए होइन, म धेरै टाइम लिन 5 मिनट पनि लाग्दैन मलाई त।
हजुर, म एक दुईवटा क्वेसन भनिहालौँ है त, धेरै कुरा नलम्ब्याएर।
ए ल, पकेटमा कतिवटा जति सिकाउँछ।
हाम्रो समूहलाई चाहिँ के भइरहेछ भने, मेसेज के आइरहेछ भने तपाईँको त्यो फोटो कन्टेस्टमा भाग लिनलाई कहाँ फोटो पठाउने, कसरी पठाउने, त्यो खालको क्वेसनहरू आइरहेको छ, त्यसको जवाब मिलाएर दिइदिनुहोस् न है।
यो चाहिँ hellokhabar@gmail.com पठाउनु भयो हुन्छ होइन। म म्यासेज पनि गरिदिएको छु तपाईँहरूलाई।
हजुर
अनि त्योभन्दा बाहेक मेसेन्जरहरूमा पठाउनु भए पनि केही फरक पर्दैन, तर यो इमेलमा पठाउनु भयो भने धेरै राम्रो हो है।
हजुर हजुर।
अनि यो फोटोमा चाहिँ मान्छे अलिक कन्फ्युज भएको चाहिँ के लाग्यो भने फोटो चाहिँ कौसीको फोटो राम्रो भएको मात्रै पठाउनुपर्छ भन्ने होइन।
हजुर।
मेरो उद्देश्य चाहिँ के भन्दाखेरि मैले कौसी खेती गर्न चाहन्छु, तर मैले गतिलो रूपमा गर्न सकिरहेको छैन। मानौँ टमाटर लगाएँ मैले, टमाटर फलेन हो, त्यस्तो नफलेको टमाटरको फोटो पठाए सबसे बेटर।
हजुर।
किन भन्दाखेरि मेरो टमाटर मैले लगाएको थिएँ तर फलेन किन होला भनेर यस्तो टाइपको चाहिँ क्वेसन गरेर भने त्यस्तो फोटो अति धेरै चाहिँ त्यसमा चाहिँ कमेन्ट आउँछ अथवा उहाँले सिक्ने मौका पाउनुहुन्छ क्या।
हजुर।
राम्रो त त्यसै राम्रो भइहाल्यो, उहाँहरूबाट सिक्ने हो अरूले, नराम्रोहरूले पनि सिक्ने हो त्यहाँबाट।
हजुर।
नराम्रोहरूलाई चाहिँ राम्रो भएको साथीहरूले चाहिँ सुझाव यसो यसै यो तरिकाले गर्नु सक्नुहुन्छ भनेर सुझाव पनि दिन सक्नुहुन्छ क्या।
हजुर हजुर।
खास त्यसमा अब कस्तो फोटो भन्ने चाहिँ कुनै छैन। अब अहिले जस्तो अब अहिले नयाँ सिजन छ, नयाँ सिजनको फोटो छैन भने अलिक अगाडिको यो अलिक अगाडिको सिजनको फोटो पठाए पनि हो, अथवा अहिले तपाईँहरूले चाहिँ जे रोप्दै हुन्छ रोप्दै गरेको फोटो भए हुन्छ। जस्तो मान्यौँ अहिले फुलकोपी अथवा बन्दाकोपी अथवा चाहिँ अब जे लाउनुहुन्छ त्यसको लगाउँदै गरेको फोटो भए पनि हुन्छ, अथवा फुल्दै गरेको भए पनि हुन्छ होइन।
एकैछिन है मनोजजी, रामेश्वरजी एकछिन बस्न सक्नुहुन्छ भने बस्नुहोस् है, समय छ भने।
फ्रुटको अब मनोजजीले फ्रुटको चाहिँ हुँदैन है।
ल ल भन्नु।
एक दुईजना साथीहरूले क्वेसन सोध्न खोज्नु भएको छ, उहाँहरूलाई मिल्छ भने गरौँ भनेर मात्र हो।
ए ए म ल ल।
मनोजजी, मनोजजी फ्रुटको पनि हुन्छ है, फ्रुटको पनि हुन्छ कि के छ?
हजुर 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 सर नमस्ते।
हुन्छ
हुन्छ हुन्छ।
फ्रुट्सको हुन्छ सर, हुन्छ,
हुन्छ है, ल ल ल, धन्यवाद।
फ्रुट्सको हुन्छ। फ्रुट्सको क्याटेगोरी छुट्टै छ, तरकारीको भेजिटेबलको छुट्टै छ, अनि अर्को बम्पर प्राइस छुट्टै छ।
हजुर,
तिनवटा क्याटेगोरी, दुईवटा क्याटेगोरी छ हजुर।
ए हस् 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 हस्, धन्यवाद धन्यवाद।
अनि फोटो चाहिँ सकेसम्म चाँडो पठाइदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो कि, किनकि अब यो लास्ट आवरमा यो असोज मसान्तसम्म पर्खेर बस्नुभयो भने चाहिँ के हुन्छ भन्दा कार्तिक 1 गते सबैको पोस्ट एकै दिन हुन्छ क्या।
हजुर
ए
त्यो बेला चाहिँ अब हामीलाई एकदमै गाह्रो हुन्छ, किनकि त्यो सब छानेर पोस्ट गरेर, किन सबैलाई चाहिँ त्यो भोटिङ टाइम त एक महिना सबैलाई समान दिनु पऱ्यो नि त।
हजुर
अहिले पठाउनलाई चाहिँ हालिदियो अनि उहाँले चाहिँ एक्टिभिटी गरिरहेको हुन्छ, पछि उहाँलाई ढिलो हुन्छ। तर तपाईँले 15 गतेसम्म पठाइदिनु भयो भने चाहिँ कस्तो हुन्छ भने हामी त्यो तयारी गर्दै गर्छौँ क्या।
हजुर
तयारी गरेर तपाईँको हामी पोस्ट सेड्युल पोस्टमा राखिदिइराखेका हुन्छौँ।
हजुर
अनि फर्स्ट फर्स्ट पठाउनेहरूको चाहिँ फर्स्ट फर्स्टमा चान्स आउँछ क्या, किन भन्दाखेरि सर र जसले फर्स्ट पठायो त्यसको माथि माथि आउँछ क्या, जसले लास्टमा पठायो त्यसको अन्तिम अन्तिममा जान्छ क्या। मानिलिउँ 100 जना हामीले सर्ट लिस्टमा 100 जना हाल्यौँ भने त्यो सबसे लास्टमा पठाउँछ चाहिँ सबसे लास्टमा जान्छ क्या।
हजुर
अन्त जसले छिटो छिटो पठाएको उहाँहरू चाहिँ माथि माथि पोस्ट हुँदै आउँछ क्या। त्यो चाहिँ कार्तिक 1 गते सबैको चाहिँ एकै दिन चाहिँ पोस्ट हुने हो।
हजुर
अनि फोटोमा चाहिँ मैले अहिले पनि भने फोटोमा राम्रो त अति राम्रो भइहाल्यो, र कसैले प्राविधिक रूपमा चाहिँ उहाँले चाहिँ उत्पादन गर्नमा तरिका पुगेन, ढङ्गमा पुगेन भने त्यस्तो फोटोहरू चाहिँ सबसे बेटर चाहिँ त्यस्तो फोटो हुन्छ क्या।
हजुर हजुर
कसै काँक्रा लगायो काँक्रा एउटा पनि फलेन भन्ने आइरहेको हुन्छ, अब कसै टमाटर लगायो टमाटर एउटा पनि फलेन, फर्सी लगायो एउटा फलेन, हो त्यस्तोको फोटोहरू चाहिँ भयो भने चाहिँ अति बेटर हुन्छ क्या।
हजुर।
त्यसमा विज्ञहरूले धेरै सुझाव दिनुहुन्छ क्या, यो तरिकाले अपनाऊ, यो यसै
ल ल मनोजजी, मेरो योपालि लौका फलेन,
हो त्यस्तो।
मेरो भने फर्सी लाइफमा चाहिँ पहिलोपल्ट फर्सी रोपेको, फर्सी एउटै फलेन।
मिर्ची 100वटा लागेको लौका फलेन।
मेरो साथीले चाहिँ तपाईँको चाहिँ नि अस्ट्रेलियाबाट चाहिँ नि फर्सीको बिउ लिएर आउनु भएको थियो,
अनि यो
हजुर
मादल जस्तै यत्रो यत्रो थियो, रोपेको थिएँ, तल ठुलै चाहिँ नि आटी ड्रममा रोपेको थिएँ मैले। त्यो फुल चाहिँ एकदम लायो, तर के छ भने त्यो फुल चाहिँ सबै मेल के, फिमेल भने एउटा पनि थिएन। मैले कुरेँ, 2 मिनटसम्म कुरेँ, अब नभएको हुनाले मैले निकालिदिएँ पछि मेलै मेल
ए ठिक।
हजुर। ल मनोजजी।
मात्र, फिमेल भने एउटा छैन।
हजुर हजुर।
हजुर
अनि त्यही हो, अब मेरो यसमा त धेरै त्यस्तो छैन। भोलिको अन्नपूर्ण पोस्टको फ्रन्ट पेजमा पनि विज्ञापन आउँदैछ, भोलि र पर्सिको पत्रिकामा पनि विज्ञापन आउँदैछ,
हजुर। त्यो हाम्रो ग्रुपमा सेयर गर्नुहुन्छ नि?
म सेयर गर्छु।
हजुर हजुर
अनि त्यो मान्छे धेरैजना चाहिँ कस्तो कन्फ्युज हुनुभयो भने अब फोटो अब अहिले भर्खर केही छैन भन्नुहुन्छ क्या।
हजुर। त्यो पनि आइरहेको छ।
अनि
अब अर्को पटक भयो भने होइन, अर्को पटक हुँदाखेरि प्रोग्राममा भाग लिउँला भन्ने खालको पनि आइरहेको छ मलाई पनि।
मेरो बुझाइ मैले चाहिँ बुझाउन नसकेको हो चाहिँ के चाहिँ भन्दाखेरि जस्तो फोटो त्यही एक्सेप्ट हुन्छ क्या। जस्तो अहिले म कुनै चाहिँ चिज नयाँ रोप्दै हुन्छ त्यो पनि बेटर हो क्या। मैले यो तरिकाले चाहिँ यो चिज रोपेँ भनेर फोटो राखेँ हो होइन। अब गोडमेल गर्दै गरेको फोटो
अनि एकजना पार्टिसिपेटले कतिवटा क्वेसन, कतिवटा फोटो पठाउनु मिल्छ?
तिनवटा फोटो, तर फोटो त 4-5 वटा पठायौँ भयो, तर तिनवटा
हजुर, सेलेक्ट हुन्छ भनौँ न।
चाहिँ अब हामीले चाहिँ त्यहाँ किन धेरै भयो भने मान्छे कन्फ्युज हुन्छ नि त।
हजुर हजुर हजुर।
भिडियो भए पनि हुन्छ, भिडियो एउटा भिडियो सानो फोटो भिडियो पठाउनु भए हुन्छ।
हजुर हजुर
अनि यही हो, अब अहिले चाहिँ रेस्पोन्स चाहिँ धेरै राम्रो आएको छ, किनकि अब यो गभर्मेन्ट लेभलबाट अथवा चाहिँ धेरै ठाउँबाट महानगरपालिकाबाट अथवा अरू धेरै धेरै राम्रो रेस्पोन्स आएको छ। तर कस्तो भन्दाखेरि धेरै मान्छे यो फोटो कौसी खेती गर्ने मान्छेहरू चाहिँ आफै रमाइरहेछन्, अनि कौसी खेती के गर्नु, अब प्राइस जित्नुलाई त के गर्नु भने प्राइस जित्ने होइन, यो रुपटप फार्मिङको प्रमोसनको लागि हो होइन। धेरैले चाहिँ के सोध्नु भने के अब लजाउनु भयो क्या धेरै चाहिँ, ए मेरो त राम्रो छैन भनेर मान्छेले आफैले आफैले चाहिँ त्यो भयो क्या।
हजुर
तर यो चाहिँ सकेसम्म रुपटप फार्मिङ गर्नेलाई चाहिँ एकअर्काको ग्यादरिङ गरेर सबै सोल्युसन त्यहीँ पाउँछ क्या मान्छेले। त्यहाँ चाहिँ के पनि आउनुहुन्छ, प्र्याक्टिकली चाहिँ भोगेर आउने पनि आउनुहुन्छ।
हजुर
त्यो भएपछि एकअर्काको फोटो हेरेपछि त्यही यति ठुलो ग्यादरिङ गरेर चाहिँ तपाईँको चाहिँ कन्फरेन्स जस्तो हुन्छ नि, त्यहाँ यदि त्यो स्टार्टदेखि इन्डसम्म चाहिँ मान्छेले हेऱ्यो भने त्यो मान्छेले पक्कै पनि त्यो कौसी खेती गर्न सक्छ क्या।
हजुर
त्यो भेराइटी आउँछ नि, त्यहाँ भेराइटी आएको हुन्छ क्या त्यहाँ कुराहरू।
हजुर हजुर
त्यहाँ इन्ट्राक्सन गर्न सक्यो, त्यहाँ मान्छेले तपाईँको राम्रो छ तपाईँले सोध्छु मैले, अथवा मेरो राम्रो छ भने तपाईँले सुझाव दिनुहुन्छ होइन।
हजुर।
त्यो तरिकाले चाहिँ गर्न सकिन्छ खास।
मैले एकजना बहिनीलाई भनेको थिएँ, मैले भनेँ नि बहिनीलाई भनेको थिएँ, अनि यस्तो होइन दिदी त्यहाँबाट केही सिकिन्छ पार्टिसिपेट भयो भने भन्ने खालको कुरा गरेको थियो।
हजुर हजुर। अरू क्वेसन केही छ
अरू त अब खासै छैन जस्तो छ मेरो चाहिँ है।
अरूले? अब टाढा।
मनोज सर, यो भिडियोको लेन्थको बारेमा अलिकति भनिदिनुहोस् न।
म कुरा गर्छु।
हजुर हजुर।
भिडियोको त्यो टाइम लेन्थको बारेमा क्या, कति समयको भिडियो चाहिँ एकदम उपयुक्त हो हजुरको लागि, त्यो कन्टेस्टको लागि भनौँ।
2 मिनट भए पठाउनलाई पनि सजिलो, हेर्नलाई पनि सजिलो,
2 मिनट सर।
2 मिनटसम्ममा।
ओके।
तर सरले चाहिँ अब म्याडमलाई राख्नु पऱ्यो क्या, म्याडमलाई चट्ट म्याडमलाई मोडल बनाएर राख्नु पऱ्यो फोटोमा।
त्यो चाहिँ नारायण सरकै आउने जस्तो छ भिडियो त।
नारायण सरले आफै बन्नु होला
नारायण सर नारायण सर धेरै हिरो भइसक्नु भयो, अब म्याडमलाई हिरोनी बनाउनु पऱ्यो अब।
ल ए
त्यही नारायण सर चाहिँ ल अग्रिम बधाई है नारायण सरलाई।
छोरोलाई होइन मनोजजी?
thank you sir, thank you. हुन्छ सर, हस्, हजुरको सुझावलाई हामीले एकदमै ग्रहण गर्छौँ र
ल
हजुर
सकेसम्म चाँडो पठाइदिनु पर्छ सरहरूले।
प्रयत्न गर्छौँ।
हजुर।
मैले त सर दिनदिनै हालिरहेको छु भिडियो पनि सर।
नारायण सर कहाँ अब घुम्न आउने भनेको खै कहिले आउला?
अनि तपाईँले त्यसमा चाहिँ छाने होइन, हाल्नु भएको छ, त्यसमा छानेर भोलि मैले जे पाएँ त्यो छानेर हाल्ने भने फेरि तपाईँलाई रिस उठ्दापछि तपाईँको चोइसवाला पठाउनु पऱ्यो।
हजुर, म इमेलमा पठाउँछु सर।
तर सर नो एलाउड, म्याम मात्रै allowed.
हस् सर, स्योर स्योर स्योर। त्यो मात्रै होइन सर, दोस्रो पुस्तालाई पनि रेडी गर्ने हिसाबले छोरालाई पनि हालेर पठाउँछु sir.
एकदम लच्चै
Okay, no problem, no problem, no problem.
गरे नि त
अब अर्कोचोटि चाहिँ यसपालि सुझाव धेरै के आयो भने मैले खास बनाउनु चाहिँ कौशी किङ एन्ड क्विन भनेको थिएँ मैले, तर अलिकति लामो भयो, नराम्रो देखियो भने धेरैले त्यो भनेपछि मैले चाहिँ किङ चाहिँ हटाइदिएँ क्या, क्विन मात्रै राख्दै यसपालि चाहिँ महिला फर्स्ट भनेर।
होइन सर, अब तिनजनाले पनि पार्सल लिनु गर्न पाउनु पर्यो नि त, छोरा मात्र के भाउजू पनि लिनु पाउनु पर्यो नि त, उहाँको पनि योगदान होला अलिअलि।
अब यहाँ होइन नि त हामी
नभए किङ र किङले अर्कै अर्थ आउँछ भने प्रिन्स र प्रिन्सेस राखेको हुन्छ नि त।
Next time sir, next time यो भर्खर सुरु हो।
तपाईँ दाजु बहिनी पनि प्रिन्स प्रिन्सेस हुनसक्छ, किङ क्विन भन्दाखेरि अलि हस्बेन्ड वाइफको कुरा आउनसक्छ, नराम्रो लाग्न सक्छ भने प्रिन्स प्रिन्सेस भनेको दाजु बहिनी पनि हुन्छ समाधान।
हो नि, एकदम।
किन अब यो भनेको त तपाईँको टिम वर्क हो नि त, घरमा तपाईँले सबैले काम गर्छ, टिम वर्क हो, त्यस कारण चाहिँ तपाईँले सबैले भाग लिनु पायो भने राम्रो हुने हो।
Next time sure sir,
फेरि अरूभन्दा पनि
next time sir. योपल्ट धेरै अब कमी कमजोरी भयो, कतिपय अवस्थामा अब सुधार चाहँदा चाहँदा सकिएन होइन। अब नेक्स्ट टाइम चाहिँ पक्कै तपाईँहरूसँग अब एउटा हाम्रो समाज बनाएको छ, सल्लाह गरेर गर्नुपर्छ।
फेरि मनोजीको त्यो प्राइस पनि फेरि रियाल टप्किने खालको छ, कस्तो प्राइस छ बाफ्रे, कम ठुलो छ प्राइस। मैले ढाँटे भने के के मलाई लिउँ जस्तो लाग्यो क्या आफूलाई पनि, सानोतिनो 1-2 हजार भए त ल ठिक छ, यस्तो भयानक प्राइस छ कि त्यो
त्यही त अस्ति 25 भन्थ्यो, त्योभन्दा डबल आयो।
मलाई तर होइन कि यो फुलमा चाहिँ अलिक कम जस्तो लाग्यो।
लोभै लाग्ने क्या, यस्तो राम्रो छ भने नि प्राइसहरू पनि राखेको फेरि।
होइन, अर्कोचोटि घटाउला नि सर।
ए होइन
घटाउने होइन, बरु फुल र फुलमा बढाउनु हो कि।
तर यसपालि रेस्पोन्स चाहिँ धेरै राम्रो, धेरै राम्रो आएको छ सर, धेरै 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 राम्रो आएको छ रेस्पोन्स यसपालि।
हजुर हजुर
सहभागी चाहिँ अब अहिलेसम्म अब त्यस्तो धेरै हुनु भएको छैन, 50 जना जति भइसक्नु भयो अहिलेसम्म।
हजुर।
सहभागी चाहिँ सोचे अनुसारको अलिक सहभागी हुनु।
होइन, यस्तो हो, मनोजीको कुराहरू गरिहाल्यो कि हामी अब टिचर मान्छेहरू अलिक ठाडै हुन्छौँ क्या, म मनोजजीले भन्न नसकेको कुराहरू, सीमाजीले भन्न नसकेको कुरा म भन्दैछु कि यहाँ अत्यासिएको के छ भने नारायणजीको देखेर अत्यासिएको छ कि अत्यासिनु पर्दैन, एकदमै राम्रो भएर भन्दा ठिकै भयो भने प्रायः नारायणजीले पनि नजित्नु सक्नुहुन्छ, त्यो कुनै छैन ग्यारेन्टी।
मैले
यहाँ नारायणजी
होइन, मैले मनोजजीलाई
होइन अटास्टेक होइन, राम्रोलाई होइन, राम्रोलाई राम्रै भन्नु पर्यो नि।
म भनिदिन्छु, म क्लियर गरिदिन्छु। नारायण सरले जित्ने, नारायण सरले जित्ने नजित्ने भन्दा म त तिनवटा फोटोले प्रतिनिधित्व गर्नु पर्यो क्या, तिनवटा फोटोले मात्रै।
एक्ज्याक्ट।
नारायणजीको नाम यो होइन।
यहाँ फिल्डमा होइन, फिल्डमै गएर गर्दा चाहिँ नारायणजीको विकल्प नहोला।
होइन, म त चाहन्छु सर, म त त्योभन्दा लास्टमा आउँ।
फिल्डमै गयो भने तिनवटा फोटोलाई मात्रै चाहिँ एलाउड छ, तिनवटा फोटोले प्रतिनिधित्व गर्न सक्नु पर्यो क्या त्यो।
हो
मनोज सर, म 20 सेकेन्ड जति लिन्छु है त। जस्तो म के भन्छु भने नि, काठमाडौँको 9 लाखवटा छतहरू सबै हराभरा हुन्, तरकारी, फुल, फलफुल रे। म त यसै जितेँ सर, मैले यसै जित्छु त्यो।
हो, त्यो तपाईँको भिडियोमा यो मेसेज आओस् सर, तपाईँको भिडियोमा यो मेसेज आओस्
अब हजुरले गर्नुभएको त म एकदमै प्रशंसक हो होइन, हो त्यही हो सर। र मलाई चाहिँ सबैले जितुन्, म सबभन्दा लास्ट हौँ, त्यसपछि मेरो सपना पुरा हुन्छ सर।
तपाईँको लागि ग्रेट ग्रेट।
होइन, लाज मान्नु पर्दैन भनेको नि, साब त्यो देखेपछि मेरो त के पनि छैन भनेर मान्छे त्यो अलिकति लाज मान्नु पर्दैन, दिन जस्तो छ
एक्ज्याक्टली।
तर नारायण सरले एउटा कुरा के भनिदिनु पर्यो सर, सरले मेरो तर्फबाट अथवा हामी सबैको तर्फबाट के भनिदिनु पर्यो भने अरू साथीहरूलाई, म भनेको तपाईँहरूलाई अब होइन, अब अलिकति अथवा नयाँ आउनेहरूलाई चाहिँ हामीले सिकाउने हो, अथवा तपाईँ अब मैले जस्तै हिजो काठमाडौँ महानगरपालिकाको मेम्बर हुन्छ कि त्यहाँको, उहाँ नन प्रतियोगी रूपमा बस्नुभयो क्या, नन प्रतियोगिताको रूपमा बस्नुभयो।
हजुर।
हजुर
प्रतियोगितैमा भाग लिनुपर्छ भने नन प्रतियोगीले पनि त भाग लिन पाउने भए, म
हजुर।
हजुर।
पुरस्कारमा भाग लिन्न भन्नु पनि पायो क्या, त्यहाँ एउटा अप्सन त पनि छ।
होइन, त्यो त भन्दैन हामीले, त्यो त भन्दैन, त्यो त हुँदैन,
तर सर मैले त्यो नै भनेको थिएँ, तर मलाई यहाँ चाहिँ के सुझाव अत्याधिक आयो भने, जस्तो त्यही हजुरले फेसबुक कमेन्टहरूमा पनि देख्न सक्नुहुन्छ कि अनडाउटेड विनर भनेर भन्ने, तपाईँ त जान्नै पर्छ भन्ने होइन, तपाईँले छोड्नु हुँदैन, तपाईँले एक दुईचोटि जितेपछि अनि जजमा जानुपर्छ अथवा तपाईँले आफ्नो भूमिकाहरू कन्टिन्यू गर्नुपर्छ।
होइन होइन त्यो हुँदैन हुँदैन, हो होइन होइन, नारायणजी जानै पर्छ। र मलाई जहाँसम्म धेरै विश्वास छ, नारायणजीले जुन प्राइज, जुन ठुलो प्राइज यदि जित्नुहुन्छ भने ग्यारेन्टी छैन, भोलि जितेन भने बायस पनि हामी भन्दैनौँ, किन भन्दाखेरि हेर्ने क्राइटेरियाहरू धेरै खालका हुन्छन्। र इनकेस जित्नु भयो भने उहाँले जति जितेको जुन छ फाइनेन्सियल भ्यालु, त्योभन्दा बढी उहाँले यो चाहिँ हाम्रो ग्रुपहरूको साथीहरूलाई बाँड्नु नै हुन्छ, यति मलाई थाहा छ।
र यसै सर, thank you sir. यसै मौका म चाहिँ के भन्छु भने नि सर, मानौँ मैले त्यो कुनै एउटा प्राइज जितेँ भने त्यसमा अर्को 3 गुणा चाहिँ थपेर मैले यसै ग्रुपलाई प्रमोट गर्ने, यसै अभियानलाई प्रमोट गर्ने र यसै कार्यक्रमलाई अझ सशक्त बनाउने चाहिँ त्यो मेरो प्रतिबद्धता नै हो सर। त्यो मैले कुनै मेरो वैयक्तिक अथवा मेरो पर्सनल उसको युजको लागि
होइन होइन, मैले नारायणजीको मुखबाट यस्तो कुरा सुनाउन चाहेको होइन, उहाँलाई अलिकति ट्र्यापमा पार्न खोजेको छ होइन, त्यो उहाँले स्वैच्छिक हिसाबले गर्नु चाहेको कुरा हो, तर त्यसरी त भन्नु खोजेको होइन हामीले, तर उहाँले गर्नुहुन्छ भने त्यो स्वाभाविक।
होइन सर। है, मैले पहिला नै डिक्लेयर, मैले पहिल्यै डिक्लेयर गरेको कुरा हो सर यो।
रामेश्वरजी एकैछिन बस्नुहुन्छ, एकछिन एक दुईवटा क्वेसनहरू छ हाम्रो मेम्बरहरूले सोध्नु। रामेश्वरजी
रामेश्वरजी हुनुहुन्छ?
मैले सुनिरहेको छु, भन्नु न।
एक दुईवटा क्वेसन थियो, हाम्रो ताराजीले क्वेसन सोध्न खोजिरहनु भएको थियो। तारा सिलवालजी
यो त रामेश्वर सरको ठाउँमा त अर्कै अर्कै मान्छे आउनुभयो, रामेश्वरको फोटोमा त अर्कै मान्छे आउनुभयो, दुब्लो दुब्लो हुनुहुन्छ त निकै।
रामेश्वर सरको बारेमा म पनि के बोल्न चाहन्छु है, तर छोटो रूपमा, एकदमै छोटो।
दुब्लो नै हुनुहुन्छ, भर्खरको केटो कहाँ मोटो हुनुहुन्छ त?
ए त्यहाँ अहिलेको फोटोमा त अलिकति
उहाँले नेपाल सम्झिरहनु भएको छ त्यहाँ बसेर, मैले बुझिरहेको छु।
ताराजी केही सोध्नु थियो भन्दै।
हजुर हजुर, त्यो मैले त्यो त्यस्तो ब्याङ्क त्यो के अरे बिउ ब्याङ्कको लागि एउटा सानो सानो त्यो बट्टाहरू जम्मा गरेको थिएँ कि, त्यो
हजुर
हजुर हजुर,
प्लास्टिकको बट्टा होइन, अनि त्यो चाहिँ मिल्छ कि मिल्दैन यस्तो भनेर मैले देखाउन खोजेको थिएँ। खास मेरो त्यो हो, म त एकदम नयाँ नयाँ सुरुवात भर्खरै हो कि म देखाउँछु।
के अरे,
यहाँ मैले जम्मा गरिरहेको थिएँ कि 4-5वटा बनाएको थिएँ। अनि त्यो चाहिँ यस्तो बिरको छ होइन, इयर टाइट हो यो वाला, यस्तो यसमा मिल्छ कि मिल्दैन होला भनेर प्लास्टिकको यो।
हजुर हजुर, एकदम एयर टाइट छ र सफा छ भनेपछि एकदम मिल्छ। त्यसमा केही सफा चाहिँ प्रशस्त, त्यसलाई चाहिँ सफा चाहिँ गर्नुहोस् होइन,
हजुर इयर टाइट यसमा राख्दाखेरि हामीले सुकाएर सुकाएर अनि राख्ने हो यसमा कसो कसरी गर्ने हो भनेर म त्यही सोध्न
सफा
म यसलाई यसो यो सर, यसलाई चाहिँ म्याडम
खोजिरहेको
सुक्खा हुनु पर्यो, सफा हुनु पर्यो
थिएँ। हजुर
र अनि त्यसपछि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सकेसम्म चाहिँ यो बट्टाहरू प्रयोग गर्दाखेरि अब हाम्रोतिर चाहिँ के छ भने विषादीहरू चाहिँ कहिलेकाहीँ त्यो मेटासिड यताउताहरू लिएर आइयो, त्यसको पनि चाहिँ पुरै कहिले घिउ हाल्ने त्यस्तो त्यस्तो गरेको देखिन्छ गाउँघरतिर। त्यस्तो विषादीहरूको बट्टाहरू चाहिँ प्रयोग नगर्नु, औषधि अथवा अन्य कुनै चाहिँ खाली बट्टाहरू अथवा त्यस्तो चिजहरूको चाहिँ केही फरक पर्दैन।
त्यो चाहिँ औषधिको यो चाहिँ औषधिको बट्टा हो, यसलाई धुन ओर्न केही गर्नु पर्दैन नि।
हुन्छ हुन्छ, एकदम हुन्छ हुन्छ, हावा छिर्नु भएन, सफा हुनु पर्यो, हुन्छ।
अनि औषधि भए हुन्छ,
अनि रामेश्वरजी यसलाई यो जुन ठाउँमा बिर्को छ नि, बिर्कोमा यस्तो बिर्कोमा चाहिँ यसलाई टाइट यसले टेपले मजाले बाँधिदिए के हुन्छ, झन् एयर टाइट हुन्छ नि।
विषादीहरूको चाहिँ बट्टा प्रयोग नगर्नु।
हामी त्यसै गरेर ल्याउँथ्यौँ सामान यताउता जाँदाखेरि।
उताबाट अस्ट्रेलियाको
त्यसको त अलरेडी
यस्तो टेपले तपाईँको जुन ठाउँमा बिर्को लाउनुहुन्छ नि त्यहाँ मजाले 4-5 सर्को बाँडिदियो भने एयर टाइट भइहाल्छ नि। हामीले ट्राभल गर्ने बेलामा सिकेको क्या, सिकेको
टाइट नहोला सर त्यसले।
एकदम सञ्जय सरले चाहिँ अझ सरल उपाय देखाउनु भयो टाइट नहुनेलाई।
सामान, यो सामान उताबाट ल्याउने जाने बेलामा, अस्ट्रेलियाबाट आउने जाने बेलामा यही गर्छौँ क्या हामीहरू।
अब यो के अरे नर्मल्ली के अरे सामान्यतया के हुन्छ भने तपाईँ यो बिउ ब्याङ्कको चाहिँ बिउ कतिखेर उ गर्नुहुन्छ भने तपाईँले कि अरूलाई दिन कि आफूले रोप्ने बेलामा मात्रै खोल्नुहुन्छ कि अरू बेलामा नर्मल्ली सामान्यतया खोलिँदैन। अनि त्यही भएर यसलाई चाहिँ एकचोटि राखिसकेपछि त हावाभित्र छिर्न नदिने भन्ने खास कारण चाहिँ त्यो हो। र अनि त्यसमा चाहिँ बिउमा एकजनाले कति यहाँ मैले च्याटमा सर हेर्दै थिएँ है, अनि त्यसपछि कतिवटा बिउ राख्ने भनेर नि सोध्नु भएको रहेछ। अब त्यो चाहिँ आफूलाई अर्को पटकलाई पुग्ने प्लस केही एक्स्ट्रा अथवा कहिलेकाहीँ चाहिँ अरूलाई दिन पनि पर्ने हुनसक्छ, नजिककाले माग्छन् फेरि दिएन भन्ने हुन्छ होइन। अब त्यही भएर चाहिँ त्यो आफूलाई कति चाहिन्छ त्यही अनुसारको त्यो बट्टाहरू पनि त्यही अनुसारको राख्न सकिन्छ। त्यसलाई चाहिँ त्यसमा यस्तो यही गर्नुपर्छ भन्ने छैन, जस्ट दुईटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। सफा हुनु पर्यो, सफा गरेर भन्नाले पखालेर माझेर त्यसलाई चाहिँ एकदम घाममा सुक्खा गराएर अनि त्यसपछि एयर टाइट, यति दुईटा कुरा गर्नुभयो भने चाहिँ।
जो प्लास्टिकमा पनि राख्न सकिन्छ यो।
अनि विषादीहरूको चाहिँ अब के अरे त्यो हुन्छ नि, के अरे सेल्फोसहरूको त्यो हुन्छ नि, त्यसमा चाहिँ सुई के अरे सियोहरू राख्ने, धागोहरू राख्ने, त्यस्तो गरेर जस्तै गरेर चाहिँ त्यो बिउहरू नराख्नु होला प्लिज।
हजुर हजुर।
किनभने अब हाम्रोतिर पन्जा सन्जा पनि लगाउने हुँदैन चलनहरू होइन त्यो बिउ रोप्दाखेरि। अनि अब सकेसम्म विषादीको उपचार नगरौँ भनेर चाहिँ अब उ गरे, अनि त्यो गर्दाखेरि आफैलाई हानि हुन्छ। त्यही भएर त्यस्तो बाहेक अरू बट्टाहरूमा चाहिँ
हाम्रो टङ्क सर क्वेसन छ क्या, टङ्क सरले पनि लेख्नु भएको छ, बोल्ने।
ल अर्को।
हजुर सर नमस्कार।
नमस्कार सर।
हजुर नमस्कार टङ्क सर।
म आज फर्स्ट टाइम यो कार्यक्रममा भाग लिएँ सर। म नि कृषिकै क्षेत्रमा 15-20 वर्षदेखि काम गरिरहेको छु।
हजुर
अनि यो कृषि गार्डनिङ, यो रुफटप गार्डनिङको बारेमा हल्का सल्लाह सुझाव पनि गर्दै आएको छु। धेरै जसो चाहिँ के हुन्छ यहाँ काठमाडौँमा भनेदेखि सर, धेरै जसो चाहिँ विषादीहरू छर्ने भन्ने कुरा गर्नुहुन्छ होइन, रोग किरा लागेपछि। तर म चाहिँ अब अर्ग्यानिक विषादीहरू बनाएर छर्नुपर्छ भन्ने कुरा धेरै सजेस्ट गरिरहेको हुन्छु होइन सर। तर डाइरेक्ट यो केमिकल विषादी छर्दाखेरि चाहिँ कस्तो प्रब्लम हुने रहेछ भनेदेखि एकदमै भनौँ न अलिक पोल्युसन आउने, रुफटपमा हुँदाखेरि त्यो प्रब्लम धेरै देखियो।
हजुर।
अब यसमा अलिक अर्ग्यानिक विषादीहरूको बारेमा कसरी सजेस्ट गर्न सकिएला सर यो रुफटपको लागि? केही त्यसको आइडियाहरू केही छ सरसँग?
अब यसमा चाहिँ के यो नर्मल्ली त यो अर्ग्यानिक विषादीहरूले चाहिँ प्राय चाहिँ किराहरूलाई चाहिँ बेसी प्रभावकारी देखिन्छ। अब के भने बिउसँगै आएको चाहिँ रोगहरू चाहिँ बिउ सफा गर्ने बित्तिकै त्यसमा समस्या भएन।
हजुर
र अनि त्यसपछि माटोलाई पनि अब कोकोपिट लगायतका वस्तुहरू चाहिँ अलि राम्रो ठाउँको माटो अथवा माटोलाई पनि फेरि निर्मलीकरण गर्ने भन्छ क्या। निर्मलीकरण गरे भनेको त्यहाँ भएका चाहिँ त्यो विषाणु जीवाणु सबलाई मारेर अनि त्यसपछि प्रयोग गर्ने भन्छ।
हजुर
त्यसलाई फेरि अङ्ग्रेजीमा सोलराइजेसन भन्छ।
हजुर
अब त्यो चाहिँ मैले राखेको छैन, अब पछिको कुनै दिन भएछ भने त्यसमा पनि विस्तृत छलफल गरौँला।
हजुर
त्यो एउटा फेरि छुट्टै उ छ, केही गर्नु पर्दैन, जस्ट सेतो प्लास्टिकले ढाकेर त्यसलाई मारिदिने हो घामको प्रकाशको प्रयोग गरेर होइन, त्यो छ।
हजुर हुन्छ हस् हजुर
अनि यो किराहरूलाई चाहिँ अब किराको आकार अनुसार जस्तै अब ठुल्ठुलो हातले टिप्न सक्ने किरा छ भने चाहिँ त्यो कौसीमा धेरै उ पनि हुँदैन, हातैले टिप्न पनि सकिन्छ। झुसिल किराहरू यताउता छ भने चाहिँ त्यो टिप्न पनि सकिन्छ। र अनि यसमा चाहिँ अब यो के अरे जैविक विषादीहरू भन्ने कुरा, जैविक विषादीहरू अनि अर्को चाहिँ यो के अरे जडीबुटीबाट बन्ने तितो पिरो टर्रो अमिलो, यिनीहरू सामान्य रूपमा बुझ्दाखेरि तितो पिरो टर्रो अमिलो गुण भएका जुन बिरुवाहरू पाइन्छन् वरिपरि, त्यसलाई चाहिँ त्यो के अरे ड्रममा राखेर कुहाएर अनि त्यसमा खुर्सानी लगायतका चाहिँ यो के अरे लसुन यी लगायतका चिजहरू चाहिँ त्यसमा चाहिँ कुटेर मिसाएर अनि त्यसपछि जुन केही दिन राखेर त्यसलाई चाहिँ गरेको जो झोल आउँछ नि त्यसलाई चाहिँ छर्दाखेरि पनि प्रयोग के अरे अलिअलि चाहिँ नियन्त्रण हुन्छ भन्ने छ।
हजुर हजुर
अब त्यसमा चाहिँ अब यो के अरे म एक दिन एउटा चाहिँ म टपिक त्यसमा लास्टमा अब यो सबै कुरा मैले यो चाहिँ सर अहिले कसरी डिजाइन गरेको छु भने एउटा चाहिँ कौसी खेती गर्दाखेरि चाहिँ योजनादेखि अन्त्यसम्म के हुन्छ भनेर मैले चाहिँ त्यो स्लाइडहरू बनाएको छु कि त्यो बिचमा कति आउँछ, त्यो लास्टमा आउँछ कि, किनभने बिरुवा अब लगाई बिउ रोपिसकेपछि अनि बल्ल बिउ परेपछि अनि रोग क्रियाको कुरा, पहिला रोगको कुरो हुन्छ, बिउ बेर्ना हुँदैदेखि चाहिँ अब त्यो ढुसीहरू लाग्न त सुरु हुन्छ, त्यो एक लास्टतिर चाहिँ हुन्छ।
हजुर हजुर
यो रोग किरा नियन्त्रणको एउटा एकदम महत्त्वपूर्ण हो। र अनि फेरि अब यो कस्तो हुन्छ भने अब बिरुवामा यति धेरै रोग हुन्छन् कि अब कहिले के तपाईँको ओइलाउने के हुन्छ भने अब जरामा रोग लाग्यो भने ओइलाउँछ, पानी कम भयो भने ओइलाइन्छ, तपाईँले चाहिँ मल जरालाई छुवाउने गरेर नजिक विकासी मल हालिदिनु भने ओइलाउँछ होइन, किराले काटिदियो भने ओइलाउँछ के। मेरो चाहिँ के अरे खुर्सानी लगाएको हिजोसम्म हलक्कै थियो, आज ओइला के भयो सर भनेर सोध्नु भने फेरि मैले चाहिँ अब त्यो विस्तृत नहेरिकन भन्न सकिँदैन।
हजुर
अब त्यसमा के भन्छ पानी जाँच गर्नु पऱ्यो, कतै किराले काटे काटे छैन, अथवा तपाईँले मल राख्दाखेरि काँचो प्रयोग गर्नु भने कुम्रे किरा चाहिँ त्यहाँ ऊ भएर चाहिँ जरा काटिदिएर पनि भयो हुनसक्छ होइन। त्यो के भने तिन चारवटा कुराको चाहिँ लक्षण एउटै भइदिन्छ क्या।
हजुर
अनि त्यही भएर चाहिँ त्यसलाई चाहिँ भन्छ नि अब चाहिँ अब हामीलाई भाइरल रोग आउने बित्तिकै ज्वरो आउँछ, ज्वरो आउने बित्तिकै अब भन्नाले चाहिँ कुन रोग भनेर भन्न सकिँदैन नि त।
हजुर
डक्टरले चाहिँ यो चाहिँ के अरे अब ज्वरो जाँच्यो, अनि त्यसपछि जिब्रो निकाल्नुहोस् भन्छ, अनि त्यसपछि पेट कतै दुखेको पिसाब कस्तो भए, अनि तपाईँको चाहिँ रगत जाँच गर्नु, पिसाब जाँच गर्नु, ठ्याक्कै यो पनि भनेको यो कृषि विषय भनेको नि यो चाहिँ बिरुवालाई जाँचै गर्नुपर्छ के।
मेरो मनको कुराहरू मैले यही भन्न थालेँ, ट्याक्क भनिहालेँ, मैले यही भन्न आँटेको थिएँ, अहिले भनिदिइहाल्नु। मान्छेहरू
हामी एग्रोभेटमा जाँदाखेरि चाहिँ त्यत्तिकै यस्तो भयो भनेर जान्छौँ।
हजुर
सबभन्दा राम्रो उपाय भनेको चाहिँ के भने त्यो बिरुवै लिएर जानु के। धानमा रोग लाग्यो भने धानको बिरुवै लैजाने, अनि त्यसपछि त्यहाँको चाहिँ प्राविधिकले चाहिँ ठ्याक्कै यस्तो भएर छ, किनभने दुई तिनवटाको लक्षण एउटै मिल्दोजुल्दो हुन्छ, अनि गलत दियो भने चाहिँ विषादी जति हाल्दा नि नियन्त्रण नहुने कारण के हो भने के भएको भन्ने थाहा हुँदैन के। अनि अब त्यो एग्रोभेटको वाला मान्छेले के भन्छ नि सबभन्दा धेरै समस्या आउने जे छ त्यसैको औषधि दिन्छ।
हजुर
हो,
अब तपाईँको रोग लागेको छ हातमा अनि खुट्टामा उपचार गरेर त निको भएन भन्नाले चाहिँ जहाँ अब छालाको रोग लाग्यो आँखामा ड्रप हालेर त भएन, अनि त्यस्तो कतिको अवस्थामा त्यस्तो भइदिन्छ।
हुँदैन।
त्यसमा चाहिँ अब विस्तृत कुराहरू अलिक भन्नाले चाहिँ अलिक गहिराइ गर्नुपर्ने हुन्छ। अनि त्यही भएर यो चाहिँ
हजुर सीमा म्याम, हजुर
हजुर सोध्नुहोस्, क्वेसन छ भनेर।
हजुर हस्, thank you. Rameshwar sir नमस्कार,
हजुर नमस्कार।
म चाहिँ नारायण अधिकारी, म काठमाडौँ स्वयम्भूबाट।
हजुर
यो आजसम्म मैले चाहिँ कुनै एउटा यो औपचारिक तालिम भन्ने कुरा चाहिँ लिएको थिइनँ कृषिमा। हुन त म यो साइन्सको एउटा विद्यार्थीको नाताले केही हदसम्म अलिकति बोटनी अनि को बारेमा जुलोजी अलिअलि जानेको। यो आज हजुरको यो प्रोग्राम चाहिँ मलाई कस्तो लाग्यो भने एउटा कुनै स्तरीय कृषि तालिम के त्यसमा सहभागी भएर सबै कुरा बुझेको जानेको जस्तो आभास भयो। त्यसको लागि एकदमै धन्यवाद छ हजुरलाई। र एउटा मैले सुझाव जस्तो भने पनि अथवा यहाँको जुन वास्तविकता म एउटा हजुरलाई भन्न चाहन्छु, त्यो अहिले प्रेजेन्टेसनको दौरानमा कोकोपिटको चाहिँ त्यहाँ हजुरको उसमा त्यो पावर पोइन्ट स्लाइडमा पनि लेखिएको थियो प्रति केजी 500 लेख्नु भएको थियो।
ए हजुर
त्यो चाहिँ प्रति केजी 500 होइन सर, प्रति 5 केजीदेखि 6 केजीको प्याकेट आउँछ।
ए हो।
त्यसको चाहिँ 350 रुपियाँमा हामीहरूले एउटा अभियानै जस्तो चलाएर त्यसमा लिन सफल भएका छौँ। र अस्ट्रेलियामा चाहिँ के छ सर, कतिमा पाइन्छ त्यो बजार बुझ्न पाएदेखि त्यो प्रवर्धन गर्न हामीलाई अझै सजिलो हुन्थ्यो सर। Thank you, धन्यवाद।
यसको अब मैले पनि यहाँ लगाएको छु कौसी। अब त्यो चाहिँ के अरे मैले फोटो पछि राखौँला अलिअलि, किनभने म चाहिँ यहाँ फेरि भाडामा बस्ने हो। फेरि यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ केही बिरुवा लगाउन पनि अब त्यो भाडा जसमा दिने अनुमति लिनुपर्छ, अनि कुकुर बिरालो पाल्न पनि काउन्सिलसँग अनुमति लिएर भ्याक्सिन लगाएर मान्छे पालेभन्दा बढी छ, त्यस्तो छ। अनि त्यसपछि हामीले चाहिँ के भने माटो पनि अब बाहिरबाट लिनु पाइँदैन क्या, यहाँ चाहिँ त्यस्तो समस्या छ। त्यही भएर यहाँ बनिङ्स भन्ने एउटा चाहिँ भाटभटेनी जस्तै चाहिँ यहाँ चाहिँ एउटा मार्केट चेन छ, त्यहाँबाट चाहिँ के पटिङ मिक्स भन्ने हुन्छ।
मेरो फेभरेट हो, म खुब जान्छु त।
पटिङ मिक्स त्यसमा चाहिँ अब चाहिँ के भने अब हामी बेर्ना चाहिँ गर्ने, अब गाईको मल भएको एकदम राम्रो पाइन्छ, तर लास्टै गनाउँछ क्या, फेरि साह्रै गनाउँछ।
हजुर,
त्यो गनाएपछि फेरि के हुन्छ भने अब अर्कोको छिमेकीले ऊ लगाइदियो भने पुलिसले लैजान्छ क्या। बिरुवालाई राम्रो हुँदाहुँदै पनि त्यो हाल्न पाएन मैले। अनि त्यो बेर्ना जुन उमार्ने हो त्यसैमा उमारेको, अनि त्यसपछि अलिअलि चाहिँ युरिया मल दिन्छु त्यो पानीसँग मिसाएर, अनि त्यो गर्दाखेरि कति हुन्छ र माटो राख्न पाएन, त्यही उसले मात्रै कति हुन्छ। पानी अलिकति राख्यो भने सबै चाहिँ एकदम त्यो के अरे बालुवा जस्तै हुन्छ, तल झरिहाल्छ। अनि त्यो गरेर त्यति राम्रो चाहिँ भएन। तैपनि सागपातहरू खान, अनि त्यो लसुन अनि अलिअलि धनियाँ अनि के अरे अनि अलिअलि पुदिना लगाएको छौँ।
एउटा अनुरोध है,
अनि घिउकुमारी त राम्रै भयो, घिउकुमारी र अनि यो लालुपाते एउटा फुल छ, पूजा गर्न बेला बेलामा हुन्छ,
एउटा अनुरोध है,
त्यतिसम्म चाहिँ गरेको छौँ।
एउटा अनुरोध है मेरो।
र अनि यो अनि त्यो के अरे कोकोपिटको चाहिँ त्यहीँबाट ल्याउने हुन् मान्छेहरूले।
रामेश्वरजीलाई एउटा अनुरोध,
अब यहाँ
एकछिन कुरा कम्प्लिट गर्न दिनु न,
चाहिँ के छ भने अब तपाईँको ब्रान्डिङ भनेको एकदम महत्त्वपूर्ण छ।
होइन एउटा अनुरोध,
सरी भन्नु, ब्रान्डिङ भनेको एकदम महत्त्वपूर्ण छ नारायण सर। ब्रान्डिङ के तपाईँ हुन्छ नि मान्छेहरू यहाँ चाहिँ अब के अरे किनमेल गर्न जाँदाखेरि पनि अब हाम्रो भाटभटेनी जस्तो चाहिँ 2-3 वटा सुपर मार्केट चेनहरू छन् होइन। त्यो दैनिक मान्छेहरू सपिङ गर्नलाई एक छानामुनि सबै चिजहरू लगभग पाइन्छ के, दैनिक जीवनमा पर्नेहरू त्यहीँ जान्छन्, अन्यतिर जाँदैनन्।
हजुर सर, हजुर।
अनि गइसकेपछि पनि ब्रान्डसँग चाहिँ एकदम यिनीहरूको लगाव भनौँ न चाहिँ जुन ल्याइरहेको जुन चिनिरहेको छ, त्यही भएर नयाँ ब्रान्ड स्थापित गर्न चाहिँ यहाँ गाह्रो छ।
भनि नै दिनु न रामेश्वरजी, नामै भनिदिनु न।
अनि यिनीहरूले नयाँ ब्रान्ड गर्दाखेरि चाहिँ स्याम्पलहरू बाँड्ने त्यस्तो छ। अनि त्यसपछि अब अहिले फेरि यो कोभिडले गर्दाखेरि अस्ति एउटा चाहिँ अलि राम्रै खाले चाहिँ बेड किन्न पऱ्यो भनेर चाहिँ गएको, 2 महिना पछाडि 1 महिनामा आउँछ भनेको थियो, 2 महिनासम्म किन आएन भनेको त अहिले त त्यसलाई पनि 14 दिन क्वारेन्टाइनमा राख्छ अरे बाहिरबाट आएको सामानलाई धरी। अनि त्यस्तो छ।
हेर्नुहोस्।
अनि त्यसले गर्दाखेरि पनि तपाईँको यहाँ आएर पनि त्यति बस्न पऱ्यो। अब फेरि त्यसलाई चाहिँ अब राखेको ठाउँको पनि भाडा तिर्नुपर्ने हुन्छ। अनि फेरि अब त्यो वनस्पतिक उत्पादन भएकाले फेरि त्यसको पनि विभिन्न फेरि कुन ल्याउन पाउने कुन ल्याउन नपाउने, फेरि यहाँ नरिवलको मलाई कस्तो छ थाहा छैन, त्यति नरिवल त त्यति खाँदैनन् नि खैरेहरूले हाम्रोतिर जस्तो होइन। अनि फेरि त्यही भएर कुनै रोग त्यता लाग्ने यता नलागेको रहेछ भने फेरि त्यो सबै चेक जाँच गराउनु पर्छ। सेनिटरी फाइटो सेनिटरी भन्छ त्यो उहरू, यिनीहरूको प्रोटोकल के के हुन्छ होइन। अनि फेरि अब के अरे कसैले लुकाएर ल्याउन खोज्यो भने अस्ति नै फिलिपिन्सबाट एकजना महिलाले चाहिँ के अरे नपकाएको मासु लिएर आइछन् कि एयरपोर्टमा 1 केजी जति, अनि उनलाई चाहिँ फिर्ता पठाइदियो, त्यस्तो पनि केस भएको छ।
हजुर,
त्यही भएर मैले त्यति विस्तृत रूपमा थाहा छैन। अब त्यसै त्यही भएर मैले मार्केटको बारेमा त्यति भन्न चाहिँ सक्दिनँ होइन। तर कोकोपिटहरू चाहिँ पाइनु सक्छ।
ठिक छ सर। यो चाहिँ कम्पेरिटिभ एउटा स्टडी होस् भन्ने हिसाबले मैले सोधेको sir. It's okay, no problem.
तर कोकोपिटहरू त्यो बजारहरूमा चाहिँ त्यो के अरे काहीँ काहीँ चाहिँ मैले चाहिँ देखिरहेको हुन्छु कि त्यो सामानहरूमा कोकोनट फाइबरहरू चाहिँ त्यो राखेको कि त्यो गमलाहरू चाहिँ त्यस्तो त्यस्तो त्यो सामग्रीहरू डोरीहरू देखिरहेको हुन्छु।
त्यो पछि हजुरले जानकारी गर्नुभयो भने हुन्छ। हजुर,
मेरो एउटा है रामेश्वरजीले केही गरी अब खुलेर आउनु हुँदा, नेपाल आउनु हुँदा चाहिँ यसो त्यहाँ केलको बिरुवा भयो, यस्तो दुई चारवटा बिउहरू लिएर आउनु होला
के भन्नुभयो म्याडम?
होइन। आउँदाखेरि नेपाल आउने बेलामा यो केलको बिउ भयो होइन, केलको साग यस्तो बिउ भयो या
ए हजुर हजुर। अब यस्तो छ कि यहाँ के छ भने यो यिनीहरूको के हुन्छ भने हामीले पढेको पनि थियौँ र यहाँ पनि छ भन्छ होइन। यिनीहरूले चाहिँ यो अब हामी त एयरपोर्टबाट आउनुपर्छ, एयरपोर्टबाट आउँदाखेरि चाहिँ प्रत्येक चेक गर्छ कि एउटा सानो के अरे चामलको दानो पनि तपाईँको ब्यागमा पऱ्यो भने पनि त्यो उसले देखाएर त्यो निकाल भन्छ क्या। यिनीहरूको के हुन्छ अरे भने यिनीहरूको जुन जातहरू यहाँ निक्लिन्छन् नि,
होइन होइन, उताबाट ल्याउने बेलामा गर्दा नेपालमा त्यति कडाइ छैन होइन, नेपालमा ल्याउन पाइन्छ, उताबाट पास भयो भने भइहाल्छ।
यो फेरि बिउहरू के उत्पादन भएको चाहिँ
बिउको किरा
रामेश्वरजी,
बिउ र अरू खानेकुराहरू भने फरक हो होइन।
होइन रामेश्वरजी, एउटा कुरा, सिल प्याक ल्यायो भने केही फरक नपर्ला, तपाईँले लुज ल्याउनु भयो भने चाहिँ नि समस्या होला।
होइन त्यही त मैले त्यही भनेँ,
सिल प्याक ल्यायो भने चाहिँ नि खासै केही नपर्ला, किनभने अस्ति भर्खर आउँदाखेरि मलाई पनि तपाईँको चाहिँ नि फ्लावर सिड ल्याएको थियो, खासै केही फरक परेन होइन।
मनी ल्याउँदा पनि
मैले चाहिँ राखेको छु त्यो फ्लावर सिड चाहिँ तपाईँको हाम्रो तिहारमा चाहिने, मलाई ठ्याक्कै नाम आएन है, त्यो यत्रो डल्लो डल्लो फल्छ कि रातो
कतिपय अवस्थामा चाहिँ के अरे कतिपय
मखमली मखमली
मखमली,
होइन, रामेश्वर
मखमली फुल,
त्यो मखमल चाहिँ कस्तो भने तपाईँको चाहिँ नि कलरवाला के कलर,
सरले चाहिँ त्यहाँको नीति नियमको बारेमा एकदमै डेप्थमा कुरा गर्न खोजिरहनु भएको थियो।
मखमली फुल त्यो बिउहरूको चाहिँ अब कुनै चाहिँ अब के हुन्छ नि यो जिएम भन्छ क्या, जेनेटिकल्ली मोडिफाइड बिउहरू हुन्छ नि जुन, त्यो चाहिँ प्रत्येक वर्ष त्यो उत्पादकले मात्रै चाहिँ बनाउन पाउँछ, त्यसले मात्रै बेच्न पाउँछ। यदि त्यो बिउबाट चाहिँ उत्पादन गरेर तपाईँले बिउ आफैले राखेर लगाउनु भयो भने त्यो यिनीहरूको चाहिँ के भने त्यसले मुद्दा हाल्यो भने पैसा क्षतिपूर्ति तिर्नुपर्छ क्या। त्यस्तो बिउहरू पनि छन् कि यो होइन,
जस्तै यो तपाईँको चाहिँ नि अस्ट्रेलियाबाट ल्याएको है, यो
कपिराइट जस्तो भन्नु
होइन। अब त्यस्तो खाले बिउ पऱ्यो भने चाहिँ समस्या हुनसक्छ, किनभने अब यो के अरे मोन्सान्टो लगायतका कम्पनीहरूले काम गरेको
पनि अस्ट्रेलियाबाट ल्याएको, यो प्याकिङ ल्याएको केही फरक परेन है, राम्रै भयो। यो चाहिँ अस्ट्रेलियाबाट ल्याएको,
सर यसो हुन्छ सर, त्यो कानुनी रूपमा प्याटेन्ट राइट लिएर सबै ल्यायो भने ठिक छ, तर त्यो लुकी चोरी ल्याएकोमा कानुन छ कि सर, यो डेप्थमा बुझ्नु पर्यो।
यो चाहिँ हो,
सरले त्यो भन्दै हुनुहुन्छ, रामेश्वर सरलाई भन्नु
मेरो रामेश्वरजीले चाहिँ टिचर मात्रै गर्नु होला,
किनेर त केही छैन, यहाँबाट कति
यो चाहिँ तपाईँको चाहिँ नि, यो चाहिँ तपाईँको पापायाको हो होइन, पापायाको, यो चाहिँ
सल्लाह सबै सुन्नु होला, टिचर आफै गर्नु होला।
एयरपोर्टबाट छिराउन दियो भने चाहिँ समस्या भएन।
ताइवानबाट मगाएको मैले, यो चाहिँ ताइवानबाट मगाएको।
अब एयरपोर्टमा कहिले काहीँ
यो एक प्याकेटको चाहिँ नेपाली तपाईँको 5000 रुपियाँ पऱ्यो एक प्याकेटको। यसमा कति ग्राम छ भने तपाईँको चाहिँ नि 5 ग्राम छ, 5 ग्राम छ यसको 5000 रुपियाँले यसको एकदम राम्रो होला।
सर, त्यसमा त्यो एक्सपोर्ट टु नेपाल ओके भनेर लेखाएको छ कि छैन सर? सर मेरो क्वेसन छ सर हजुरलाई।
यो चाहिँ तपाईँको पापाया चाहिँ एकदम
राम्रो छैन, मैले पनि हेरेको थिएन मैले।
त्यही त सुन्नुहोस् न, त्यो export to Nepal or third country भनेर लेखाएको छ कि छैन सर?
राम्रो खालको हो।
त्यो लेख्या हुनु पर्यो नि, होइन भने त्यो गैर कानुनी हुन्छ, त्यहाँको कानुनको कुरा हुन्छ नि सर। त्यो दुई चारवटा अब तपाईँ सक्सेसफुल हुनुभयो मानौँ न, अघि भाग्य बलियो भयो भनौँ न एक किसिमले, होइन?
यहाँको चाहिँ मैले
भाग्य खराब थियो भने
अलि अगाडि के अरे, अलि अगाडिसम्म चाहिँ मसँग बिउ नै थियो, अहिले मैले लगाएँ। त्यो बिउमा चाहिँ के लेखेको हुन्छ भने अब त्यो एक्सपोर्ट सेक्सपोर्ट त केही लेखेको हुँदैन होइन। यहाँ अस्ट्रेलियाको यहाँ अब ठ्याक्कै सरले देखाएको छ अस्ट्रेलियाको नक्सा होइन, अस्ट्रेलियाको
केही लेखेको हुँदैन हेर्नुहोस्, यसमा तपाईँ यो अस्ट्रेलियाबाट ल्याएको, यसमा केही लेखेको छैन।
ए
नक्सामा कहाँनिर हुन्छ, कुन
यसमा तपाईँको चाहिँ नि केही लेखेको
हजुर हजुर,
ठाउँमा नलगाउने भनेर चाहिँ लेखेको हुन्छ क्या।
छैन, केही लेखेको छैन नारायण सर, यसमा केही लेखेको छैन।
हस् हस्। तर कहिलेकाहीँ त्यो उनीहरूको नियम कानुनहरू नजान्दाखेरि फेरि हामीलाई नै अलिकति अप्ठ्यारो पर्छ कि भन्ने मेरो
अनि यहाँ त्यो अनुसार
होइन, सिल प्याकेट भयो भने केही फरक पर्दैन, सिल प्याकेट भयो भने केही पर्दैन, लुज ल्याउनु भयो भने
चिन्ता हो कि। ए ओके ओके,
मैले चाहिँ रामेश्वरजीलाई सल्लाह दिँदाखेरि सल्लाह सबैको सुन्नु, डिसिसन आफै गरौँ।
होला, यसमा केही हुँदैन।
आउनुभन्दा अगाडि एकपल्ट इमेज तपाईँको नेटबाट चेक गर्न सक्नुहुन्छ, के के दिन्छ दिँदैन हेरेर मिल्छ भने नभए नभए फाल्नु परेर बेकार हुन्छ नि त, त्यो राम्रो हुँदैन नि होइन।
होइन, त्यही भएर म अब आएदेखिको चाहिँ उता नेपाल फर्केको छैन, मैले सुनेको चाहिँ त्यो हो, मैले पढेको नि अब ती कुराहरू पनि थिए होइन।
होइन, यस्तो हो, नेपालबाट लाने बेलामा चाहिँ नि गाह्रो छ, उताबाट
यो चाहिँ तपाईँको थाइल्यान्डको हो होइन,
प्याकवालाहरू चाहिँ त्यति प्रब्लम छैन।
यो थाइल्यान्डको। अनि यो पनि तपाईँको थाइल्यान्ड,
होइन, मैले बुझेको अनुसारले सर रामेश्वरजी यताबाट लाने बेला उसले किन दिँदैन भन्दा त्यहाँको चाहिँ लोकल स्पिसिसहरूलाई यहाँको स्पिसिसले चाहिँ हानि गरिदिन्छ कि डिस्ट्रोय गरिदिन्छ भनेर लोकल उसले चाहिँ त्यो
केही फरक पर्दैन
त्यही छ एक सरले भने।
इन्जिनियरलाई चाहिँ लान दिँदैन, तर उताबाट आउन चाहिँ प्रायः जसो दिन्छ।
अनि फेरि अहिले के भएको छ भने अहिले चिनबाट लगायतबाट कहाँबाट त्यो नचिनिएका बिउहरू चाहिँ चिठी मार्फत आउने भएर अनि यो सबै चाहिँ त्यस्तो बिउ जहाँ आए पनि सरकारलाई बुझाउन भनेर चाहिँ यहाँ चाहिँ सूचनै निकालेको क्या।
होइन।
अहिले त्यस्तो त्यस्तो कुराहरू पनि छ। त्यही भएर यी कुराहरू चाहिँ अब कसैले चाहिँ अब जैविक हतियारै हो कि अथवा चाहिँ यहाँको सबै नाश पर्यावरणै नाश गरिदिने हो कि भनेर अलि बढी सचेत छन् कि, त्यति मात्रै भन्नु।
अब हामी बिदा हुने बेला भयो है आजलाई।
केही समस्या भएन भने त केही छैन। म पनि यहाँ कति विकसित उन्नतशील अब फुलै हेर्नुभयो भने यत्रो फुल छ, उताको भन्दा 2 गुणा चाहिँ फुल फुल्ने उहरू छन्। अनि त्यो भन्नाले चाहिँ अनि $5-7 डलरमा भयो भने त उतातिर त धेरै फाइदा पनि भयो। त्यसलाई चाहिँ त्यसै
हामी आजलाई बिदा हौँ, म एकचोटि कल गरौँला है तपाईँलाई।
ल हुन्छ, हस्, सबैलाई धन्यवाद।
पनि क्लास सुरु गर्ने बेला भयो, अब लाग्नुपर्छ
विशेष गरी सञ्जय कुमार सरले एकदम मिठो शब्द, एकदम मोटिभेटिङ, एकदम इन्सपायरिङ शब्दहरू दिनुभयो।
होइन सर। यस्तो सर रामेश्वर सर एउटा कुरा के भन्छ सुन्नुहोस् है रामेश्वर सर,
नारायण सरलाई पनि त्यस्तै धन्यवाद। तपाईँहरूको चाहिँ यस्तो बोली सुन्दाखेरि मलाई पनि होइन केही गरौँ गरौँ ऊर्जा आउँछ कि।
होइन रामेश्वर सर एउटा कुरा भनिदिन्छु म,
मैले अहिलेसम्म चाहिँ जोडिएर प्रत्यक्ष जोडिएर चाहिँ यसरी सुन्न पाएको थिइनँ। अनि सञ्जय कुमार सरले त पुरै शब्द शब्द अक्षर अक्षर केलाउनु भएको रहेछ। त्यसमा चाहिँ अझै केही थप गर्नुपर्ने छ कि कहाँनिर चाहिँ अलिकति चाहिँ केही थप्नु पर्ने छ भने मलाई सुझाव दिनु।
होइन होइन सर रामेश्वर सरलाई म रामेश्वर सरलाई यति भनिदिन्छु सर,
अब अर्को दोस्रो संस्करण आउँदाखेरि चाहिँ अझै त्यसलाई चाहिँ अझै व्यापक बनाउन सकौँ।
होइन सर रामेश्वर सरलाई म यति भन्छु कि नर्मल्ली ह्युमन बिङको एउटा के क्वालिटी हुन्छ भन्दा ऊ अरूकोबाट प्रशंसा सुन्न चाहन्छ र तपाईँले सुन्न चाहनुहुन्छ भने नेपालमा एप्रिसिएटिभ म्यानेजमेन्ट भन्छ कि प्रशंसा गर्ने मान्छेको कमी छैन। हेर्नुहोस् म अगाडि भन्दैछु, नेपालमा अधिकांश मान्छेले अर्कालाई खुसी पार्ने हात यसो गर्ने चल्छ, तर मेरो तपाईँलाई ब्याकग्राउन्ड म छुट्टै छु कि मैले चाहिँ रियल प्रशंसा गर्छु, क्रिटिसाइज पनि म एकदमै नराम्रोसँग गर्छु, राम्रोसँग प्रशंसा पनि गर्छु है। तर तपाईँलाई अरूले अब भनौँ न मान्छेले प्रायः 100 जनाले प्रशंसा गर्छ भने प्रायः गलत प्रशंसा गरेर हुन्छ कि झुटो गरेर हुन्छ खुसी पार्ने। तर म मेरो आफ्नो पर्सनल तपाईँलाई ब्याकग्राउन्ड चेक गर्नु म एकदम छुट्टै हो। म कुनै नेपालमा एकदम सफल ठुलै त्यस्तो प्रोफेसर केही होइन, किनकि म त चाकरी चाप्लुस गरेर जान्दिनँ। तर तपाईँको वास्तवमा मैले किताब हेरेर अलिकति पढ्ने बित्तिकै मैले थाहा पाइसकेको थिएँ, बाफ्रे यस्तो मान्छे छ भने मैले भने भने के मैले आफ्नो वाइफलाई फ्यामिलीलाई भने बाफ्रे म त प्रायः नेपाली राइटर किताब पढ्दै पढ्दैन साँच्चै भन्दाखेरि। सबै पहिलादेखि अमेरिकन राइटरको किताब पढ्ने, पहिला ब्रिटिस पढ्थेँ, ब्रिटिसभन्दा अमेरिकन एकदम बेस्ट छ होइन। तर तपाईँ किताबबाट बा नेपालमा पनि यस्तो लेख्ने मान्छे रहेछ, यो मान्छे कहाँ हो को हो भनेर पत्ता लगाएर तपाईँ त उता पुगिसक्नु भएको रहेछ क्या। केही केही यस्ता यस्ता मान्छेहरू अब ब्रेन्डेड हुन्छ हेर्नुहोस्, भएको कुरा हो। अब श्याम शर्मा पनि यहाँको गोल्ड मेडलिस्ट बिचरा अमेरिकामा गएर अहिले अमेरिकामा त्यो त कति मेडल पाइसक्यो। अब दुःखको कुरो चाहिँ हाम्रो राज्यले चाहिँ त्यो गर्न सकेको छैन, तर राम्रो कन्टिन्युटी दिनुहोस्। अरूभन्दा पनि श्याम शर्माकै तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने गिभ ब्याक गर्ने हो क्या। देशले जन्मायो यो माटोलाई केही न केही दिने, तपाईँ उतै बस्नुहोस् त्यसमा केही छैन राम्रो, तर बेला बेलामा विभिन्न हिसाबले देशलाई आफ्नो सक्ने हिसाबले कन्ट्रिब्युसन गर्नु तपाईँ एकदम राम्रो। मैले त्यहाँ कुनै अब सायद अब मेरो त्यो ल्याकत अथवा मेरो त्यो ट्यालेन्ट नहोला, तपाईँको त्यो कमी कमजोरी सबै कुरो समेटेको छ बाबा। मैले पनि यस्तो नोट बनाउन गाह्रो पर्छ, कस्तो त्यो टक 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 सबैले बुझ्ने भाषाले त्यो अलिक सिक्नु, नारायणजीले पनि सिक्नुपर्छ, मैले पनि सिक्नुपर्छ। अङ्ग्रेजी घुसिहाल्छ क्या त्यो अङ्ग्रेजी, अङ्ग्रेजी देखाउने होइन, त्यो आउँछ, त्यो हामीलाई नआएको हो कि हाम्रो कमजोरी भाषा। यति मिठो नेपालीमा उखान टुका गरेर होइन विदेशमा बसेर अङ्ग्रेजी गरेर गना मना भन्न नसक्ने त होइन नि, तर त्यो गलत कुरो हो क्या, एकदमै गलत कुरो। आफ्नो नेटिभ ल्याङ्ग्वेजलाई युज गर्नु।
सञ्जय सर, अब यो आउने शनिबार चाहिँ यो एउटा पनि अङ्ग्रेजी शब्द नघुसाउने प्रयास गर्छ है त, हेरौँ है त के हुँदो रहेछ।
एउटा पनि भन्नाले कहिले काहीँ आउँछ, एउटा दुइटा आउँछ नआउने होइन, को को पिपी अङ्ग्रेजी हो।
हुन्छ है त हजुरलाई चाहिँ। ल अहिले म फोन गर्छु है।
झर्रो झर्रो।
हजुर
अब अहिले कस्तो भयो भने के अरे आमा हजुरआमा, मेरो आमा हजुरआमाले चाहिँ नेपाली बोल्नुहुन्थ्यो।
बिदा हुँ।
अब सबैले अङ्ग्रेजी, अब जस्तै अब यो के अरे हाम्रो मिडियाहरूमा लगायतका अब सबै दिन प्रतिदिनको चाहिँ बोलीचालीको भाषामा पनि अब एफएम सुन्नुभयो भने नि पुरै नेपालीभन्दा अङ्ग्रेजी बढी गइरहेको हुन्छ। त्यसले गर्दाखेरि जानी नजानी गर्दाखेरि शब्द अर्थको अनर्थ भइदिने अहिले।
हो हो,
अनि त्यस्तो एकदमै के त्यो सायद त्योबाट नै त्यस्तो होला।
तर कहिलेकाहीँ चाहिँ रामेश्वर, कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भने, आफूले खोजेको शब्द ठ्याक्क आउँदैन, अनि त्यो समयको पाबन्दी हुन्छ कि, अनि कति बेर पर्खिन्छ, एकछिन पर्खिने, 1 सेकेन्ड 2 सेकेन्ड पर्खिने, अनि भएन भने त्यो अङ्ग्रेजी फ्याट्ट आइहाल्छ कि फेरि।
तपाईँको फोनिन हेर्नुभयो भने
होइन सरले भन्नुभयो नि त सब अब।
हस् सर है,
कारणले रामेश्वरजीले चाहिँ आफ्नो कन्ट्रीलाई गिभ ब्याक गर्ने भने यसरी ओपिनियनहरू दिएर अब नेपालको सरकारसँग पनि अलिकति सहकार्य गरेर अलिकति आफू दिने त्यही
आज 35 भइसक्यो। होइन होइन होइन, 2:30 बजीसम्मको सकौँ। आजलाई 2:30 बजीसम्मको लागि मात्र लिएको थिएँ, 35 भइसक्यो।
हो। ठिक छ। अनि अब हामीले टङ्क सरको पनि यहाँ मेरो विचारमा सरसल्लाहमा उहाँलाई पनि हामीले यसमा जोडेर उहाँको एक्सपर्टिजलाई
है त म अब
अर्को
पनि
अलिकति बिदा भएँ अब।
प्रोग्राममा गरौँला नि, अर्को प्रोग्राममा गरौँ।
बेला बेला युज गर्नुपर्छ हामीले यसरी नै।
हजुर sir, thank you sir.
नमस्ते सर। ल सबैजना
ल अब केही छ भने
हस् सर।
नमस्ते नमस्ते सबैलाई नमस्ते।
म्यासेजमा जोडिनु होला। र अनि त्यसपछि
आज
हस् सर, म
ऊ भयो।
खुसी लाग्यो, एकदम खुसी लाग्यो।
पनि लामो समय बसेको सर, हुम्ला जुम्लातिर जागिर गरेर लिबर्डमा जुम्ला हुम्लातिर।
तपाईँ पनि हाम्रो एउटा रिसोर्स पर्सन हुनुहुन्छ। हाम्रो भनेर अब हाम्रै समूह हो क्या यो, कुनै स्वार्थले खोलेको होइन।
हजुर
अहिले पनि बारम्बार भन्छु, यो खालि गिभिङ क्या, एउटा च्यारिटेबल एउटा गिभिङ गर्ने। तपाईँ पनि जुड्नु भएको छ, जोड्नु होला।
एकदमै सर।
यहाँ हामीलाई राम्रो
सीमा म्याम अर्को 1 मिनट लिन सकिन्छ, एक मिनट लिन सकिन्छ।
होइन होइन, 2:30 बजी छोडिदिन्छु भनेको थिएँ, 35 भइसक्यो।
एउटा नयाँ मैले रिसर्चको फाइन्डिङ्स आएको छ, त्यो ठ्याक्कै यहाँ होइन, 1 मिनट छ भने म एउटा सेयर गरिहाल्छु कि।
हजुर
यो टङ्क सर पनि हुनुभयो बेला यसै अवसरलाई युज गरौँ। ल यो रामेश्वर सर पनि ध्यान आकर्षण।
यो लास्ट है।
त्यसमा के छ भने जस्तो मैले चाहिँ यो अहिले यो कम्पोस्टिङको लागि तामाको भेसलहरू युज गरेँ, फेरि भेसल भने सरी है भाँडो, तामाको भाँडो युज गरेको, फेरि युज गरेँ,
हजुर
अझ
तामाको भाँडो प्रयोग गरेको,
खड्कलो भन्नु।
तामाको भाँडो प्रयोग गरेको, तर त्यसमा चाहिँ त्यो जुन कम्पोस्ट मल बनाउने प्रविधिलाई एकदमै समय चाहिँ घटाइदियो त्यसले। त्यसमा के हुँदो रहेछ भने 4-5 दिनमा यो पात पतिङ्गरहरू यो डिकम्पोज भइहाल्ने कि, छिट्टै डिकम्पोज हुने। अनि त्यसलाई कम्पोस्टमा लगेर हाल्दाखेरि जस्तो अब परम्परागत रूपमा हुँदाखेरि 3 महिना लाग्थ्यो भने त्यसले त 15-20 दिनमै ल्याइदियो। मैले त्यो रिसर्च गरेर सबै अब फाइनल पुगिसकेको छु। त्यसको मुख्य कुरा चाहिँ के भयो भने दुईवटा कुरा भयो। एउटा तामाको भाँडो जुन कपर आयन्सहरू पायो, दोस्रो कुरा हाम्रो इनारको पानीमा एमोनियाको कन्टेन्ट हाई भएको कारणले गर्दा जुन NH3 ammonium nitrate भन्छ नि, NH3 ammonia, त्यसमा नाइट्रोजन र हाइड्रोजन भएपछि दुइटै त्यो हाम्रो बिरुवाहरूलाई एकदमै आवश्यक हुने। त्यसले दुई तिनवटा कुराहरू बुस्ट अप गर्यो कि फाइदै फाइदा। एउटा एकदमै तपाईँको हाम्रो यो जुन प्लान्ट्सहरूलाई एकदमै फाइदा, दोस्रो कुरा कम्पोस्टिङ बनाउने प्रविधिमै नयाँ आयाम आयो, र अर्को एउटा अहिले हाम्रो टङ्क ढुङ्गाना सरले भन्नुभएको छ त्यसमा एउटा जैविक हाम्रो नेपालमा एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ इन्डियाको हरियाणा भन्ने ठाउँबाट त्यो जैविक ऊ चाहिँ त्यो कम्पोस्टिङको लागि चाहिने तत्त्व हो क्या, त्यो पनि हुन त हामीले यहाँ बनाउन सक्छौँ, तर त्यसको चाहिँ त्यो जोडान भन्छ नि, जोडान, त्यो उहाँले ल्याउनु भएको छ, त्यो म कहाँ ल्याइदिन्छु भन्नुभएको छ। यति कुरा भयो भने प्योर अर्ग्यानिक झोल मल, त्यसपछि गएर अर्ग्यानिक कम्पोस्टहरू सजिलै हामीले घरमा तयार गर्न सक्छौँ। यो चाहिँ मेरो नयाँ फाइन्डिङ्स हुन्छ। अब यसलाई चाहिँ बिस्तारै पेपर प्रकाशित गर्ने कुरामा अब सबै साथ सहयोग पाउँछु होला, र यो रिसर्चलाई चाहिँ अझै माथिल्लो लेभलसम्म लानको लागि सबैको चाहिँ सहयोगको म यहीँबाट आह्वान गर्न चाहन्छु।
हजुर हजुर हजुर।
र यो शनिबार आउने कार्यक्रममा पनि म यो कुरा राख्छु। मैले चाहिँ नेपालको यो केही केमिस्टहरूसँग यो कुरा राखिसकेको छु, उहाँहरूले चाहिँ यो एकदमै राम्रो कुरा भन्नुभयो भन्ने कुरा आएको छ। त्यो भयो भने हामीले त्यसलाई बजारीकरण गर्नेतिर पनि हामी लाग्न सक्छौँ कि त्यो भेसलको।
एकदमै राम्रो कुरा सर, एकदमै हो यो चाहिँ।
एकदम नयाँ सोच लिएर आउनुभयो। अब त्यसलाई चाहिँ व्यापक छलफल गर्नु, सम्बन्धित ऊहरू विज्ञहरूसँग सुझाव लिनु, कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ, अनि त्यसरी गर्नु हो भने सायद राम्रो हुन्छ होला।
हजुर
ल म चाहिँ छुटेँ है त।
छिटो। अब रामेश्वरजीलाई मैले यति भने यहाँले चाहिँ अब त्यहाँ बसेर पिआरको लागि के के गर्नुपर्ने गर्नु होला। मेरो छोरा सँगैसँगै छिर्नु भएको रहेछ, त्यसको लागि चाहिने जति गर्नु होला, राम्रै छ। नेपाल आउने जति गर्नु होला, पिआरको लागि चाहिने पोइन्टहरू बुझिहाल्नु होला, प्रोफेसनल लिएर के के हुन्छ तपाईँको होइन, त्यो मार्किङ सिस्टमबाट जानु होला, मैले भन्नु पर्दैन। ल अरू त त्यस्तै हो। ल धन्यवाद सबैलाई।
ल हस् त, धन्यवाद।
अर्को क्लास सुरु हुन्छ अब मेरो।
हस् सर।